संशय र शङ्कामा संविधान संशोधन बल्ल हुँदैछ विषयमा बहस। संविधान संशोधनमा जुट्ला त सहमति, आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान पनि रहेको छ यही नै अहिले मुलुकको मूल विषय अथवा नेपालको मूल राजनीतिक विषय जहाँ केन्द्रित भइरहेको छ र त्यही विषयलाई आज हामीले विषयको छलफलको विषय बनाएका छौँ। र आज हामी संविधान संशोधनमा देखिएको सकस, संशय र अवरोध, चिन्ता अनि त्यसपछि प्रतिपक्षी दलको भूमिका, अप्ठ्यारो र शङ्कै शङ्काको बीचमा संविधान संशोधनको विषय अल्मलिएको सन्दर्भ आज हामीले विशेष रूपमा छलफल र बहस गर्दैछौँ। पक्कै पनि संविधान संशोधनको विषय नटुङ्गिएसम्म, संविधान संशोधनले पार नपाइसकेसम्म यो देशको मूल राजनीतिक अवरोधको अन्त्य हुनेवाला छैन र राजनीतिक गतिरोधको पनि अन्त्य हुनेवाला छैन। त्यसकारण संविधान संशोधन मार्फत असन्तुष्ट पक्षको माग सम्बोधन गरेर अथवा मधेसको असन्तुष्ट पक्षहरूको मागलाई सम्बोधन गरेर अगाडि बढ्नुको विकल्प पनि छैन। तर संविधान संशोधन किन र कुन कुन एजेन्डामा संविधान संशोधन हुने तयारी भइरहेको छ र त्यसको लागि पूर्व गृह कार्य कतिको आवश्यक छ र त्यो भएको छ कि छैन र संविधान संशोधन सर्वस्वीकार्य छ कि छैन भन्ने विषय मूल विषय बनेको छ। मधेसी मोर्चा जो असन्तुष्ट पक्ष भनिएको छ र संविधान संशोधन मार्फत आफ्ना माग सम्बोधनको लागि जसले प्रयास गरेको छ उसैले पनि यो संविधान संशोधनको विषय अथवा जुन सरकारले तयार पारेको संविधान संशोधनको विषय जुन छ अथवा जुन तयारी भइरहेको छ त्यो आफूलाई मान्य छैन भनेर प्रतिक्रिया दिइसकेको छ। उसले आफू अनुकूलको संविधान संशोधन हुनुपर्छ, नत्र 15 दिन पछाडि मधेस आन्दोलन चर्काउने चेतावनी दिइरहेको अवस्था छ। र यही बीचमा विपक्षी नेकपा एमाले, अझ भन्नुपर्दा व्यवस्थापिका संसदको दोस्रो ठुलो दल नेकपा एमाले भने बिना एजेन्डा र संविधान संशोधनको औचित्य नदेखाइकन संविधान संशोधन गर्न सकिँदैन र त्यसमा एमाले तयार हुन्न र यदि जबरजस्त संविधान संशोधन गर्ने प्रयास भयो भने एमाले मेचीदेखि महाकालीसम्म भण्डाफोर अभियान सुरु गर्छ भनेर चेतावनी दिएको अवस्था छ। र सरकारको मुख्य तीनवटा दायित्व छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र र केही साना दल र मधेसी मोर्चाको सहायतामा बनेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको मुख्य काम भनेको संविधान संशोधन मार्फत असन्तुष्ट पक्षहरूको मागलाई सम्बोधन गर्ने, त्यस पछाडि चैतभित्र अथवा वैशाखसम्म निर्वाचन गर्ने, भूकम्प पीडितहरूलाई पुनर्स्थापना गर्ने अथवा पुनर्निर्माण कामलाई जोडतोडका साथ अगाडि बढाउने र राष्ट्रिय अन्तर्राष्ट्रिय जुन बिग्रिएको सम्बन्धको सवाललाई सुधार्ने र अन्य जनजीविकाको सवाललाई पनि विशेष चासोका साथ अगाडि बढाउने र आर्थिक समृद्धिका मुद्दालाई निरन्तरता र अझ योजनाबद्ध ढङ्गले अगाडि बढाउने भनेर जुन किसिमको उद्देश्यका साथ पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबार छिरेका थिए, तर अहिले सबै एजेन्डाहरू रोकिएका छन् र सरकारको जनजीविकाका सवालमा केही सकारात्मक काम गरेको छ। पछिल्लो पटक लोड सेडिङको अन्त्यदेखि लिएर फास्ट्याग स्वदेशी लगानीमा बन्ने भन्ने सवालसम्म सरकारका केही सकारात्मक पाटा हुँदाहुँदै पनि मुख्य मूल विषय भनेको संविधान संशोधनमा भने सरकारले पनि एकरूपता ल्याउन सकेको छैन र संविधान संशोधनको विषयमा प्रमुख राजनीतिक दलहरू एउटै किताबमा आउन सकेका छैनन्, जुन संशय, आशंका, त्रास भएको बीचमा अहिले यो विषय अल्मलिरहेको अवस्था छ। त्यसकारण जबसम्म अस्थिर राजनीति यो मुलुकमा रहिरहन्छ तबसम्म आर्थिक समृद्धिका कुराहरू यो मात्र भ्रम र खिचडी पाक्ने कामभन्दा बाहेक केही पनि हुनेवाला छैन। त्यसकारण अहिले भनेको छिटोभन्दा छिटो संविधान संशोधन गरेर मधेसका माग अथवा असन्तुष्ट पक्षको वास्तविक माग के हो र त्यहाँका मधेसी समुदायले के माग गरेका छन् तिनीहरूका माग समेतलाई सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्नेछ र त्यस पछाडि मात्र अगाडि बढ्नुपर्नेछ। त्यसकारण स्थानीय तहको निर्वाचन नभएको झन्डै 15 वर्ष भइसक्यो, त स्थानीय तहको निर्वाचनको लागि पनि सरकार तयार हुनुपर्ने आवश्यकता छ। त्यो बीचमा विपक्षी दलले पनि अब सहयात्राको राजनीतिलाई प्रारम्भ गर्न जरुरी छ। तर यहाँ इगो पोलिटिक्स अथवा राजनीतिक कुटिलताका कारणले गर्दाखेरि नेपालमा प्रमुख राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी र मधेसी मोर्चा बीचको शङ्का र उपशङ्काले गर्दा मुलुकको राजनीति नै अल्मलिएको अवस्था छ। त्यसकारण आम नागरिकमा निराशा छ र जताततै त्रास छ, जताततै अस्तव्यस्त छ। विकृति, विसङ्गति र भ्रष्टाचारको सवाल पनि उही रूपमा बढिरहेको छ र जताततै यो राज्यले अप्ठ्यारो बेहोर्नु परेको छ। आम नागरिकमा निराशाको एउटा चरम सीमा पुगेको छ। त्यसकारण हामी चाहन्छौँ छिटोभन्दा छिटो यो राजनीतिक गतिरोधको अन्त्य गरेर मुलुकलाई आर्थिक समृद्धितर्फ उन्मुख गराउनका लागि प्रमुख राजनीतिक दलहरू किन सक्रिय छैनन् र किन प्रतिबद्ध छैनन् र किन गम्भीर छैनन् भन्ने सवाल पनि उठिरहेको छ। त्यसकारण आज हामी विशेषतः संविधान संशोधन, अस्थिर राजनीतिको अन्त्य कहिले हुन्छ र मुलुक आर्थिक समृद्धिमा कहिले अगाडि बढ्छ भन्ने सवालमा विशेष रूपमा छलफल र बहस गर्दैछौँ। किनकि सम्पूर्ण विषयवस्तु जुन अहिले समस्याको रूपमा रहेका छन् ती विषयहरूलाई एकमुष्ट ढङ्गले एउटै प्याकेजमा समस्या हल गरिनुपर्छ र त्यस पछाडि एउटै प्याकेजमा आर्थिक समृद्धिका मुद्दाहरू पनि ल्याउनुपर्छ। अहिले आम नागरिकको चासो, चिन्ता र माग र त्यो किसिमको इच्छा रहेको छ। त्यसकारण सरकार अथवा यो देशको राजनीति अथवा यो देशलाई सही दिशातर्फ उन्मुख गर्छु भन्नेले यस्ता जनताका भावनालाई पनि सम्बोधन गर्नुपर्ने आवश्यक छ। संविधान संशोधनभित्र नागरिकताका सवाल उठेका छन्, संविधान संशोधनभित्र सीमाङ्कनको विषय उठेको छ, संविधान संशोधनभित्र बहुराष्ट्र कुरा उठेका छन् र त्यस बीचमा अहिले भने पछिल्लो पटक भाषाका सवाल पनि उठेका छन् र जनसङ्ख्याको आधारमा राष्ट्रिय सभाको प्रतिनिधित्वको सवाल, त्यसैगरी हिन्दू राज्य अथवा निरपेक्षताको सवाल पनि उठेका छन्, हिन्दू निरपेक्ष राज्यको कुरा पनि उठेको छ र अहिले हामी धेरै बहुसङ्ख्यक जनता हिन्दूमा छौँ अथवा हामी जुन अहिले धर्म मान्छौँ त्यो धर्मलाई जबरजस्त हटाउन मिल्दैन भन्ने सवाल पनि एकतर्फ पेचिलो र जोडतोडको साथ उठिरहेको अवस्था छ। त्यसकारण यी सम्पूर्ण असन्तुष्टिलाई सम्बोधन गरेर अब राष्ट्रिय मूल विषयमा सबै राष्ट्रिय पार्टीहरूको एकताको खाँचो रहेको छ। त्यसकारण अब मेचीदेखि महाकालीसम्मका जनतालाई सुखद सास फेर्न सक्ने किसिमको वातावरण सिर्जना गर्नु अहिलेका प्रमुख राजनीतिक दलको दायित्व हो। यहाँ अस्थिर राजनीतिलाई पनि अझै बलियो बनाएर अस्थिरताका बीच खेल्नेहरूको पनि ठुलै चलखेल देखिएको छ। यो संविधानलाई कोल्याप्स गरेर यसमा सधैँ नेपालमा अस्थिरता सिर्जना गरेर यसबाट फाइदा लुट्नेहरू पनि प्रशस्तै देखिएका छन् र भित्री पर्दामा त्यो किसिमको डिजाइन भइरहेको पनि आभास र विज्ञहरू त्यो किसिमको तर्क गर्न थालेका छन्। किनकि 2074 माघ 7 गते भित्र यो संविधान कार्यान्वयन भएन भने यो संविधान कोल्याप्स हुन सक्ने आशंका र त्यस किसिमबाट अर्को एक किसिमको तानाशाह जन्मिन्छ भन्नेसम्मका विज्ञहरू तर्क गरेको अवस्था छ। यी बीचमा आज हामी यिनी विषयवस्तुमा गम्भीरताका साथ छलफल गर्नेछौँ र छलफलको निष्कर्ष आज हामी यो मुलुकलाई, यो गतिरोधलाई कसरी अन्त्य गर्न सकिन्छ र प्रमुख राजनीतिक दलहरूले यसलाई कुन रूपमा गम्भीरताका साथ लिएर अगाडि बढ्नुपर्छ र छलफल र बैठकमा बस्नुपर्छ भन्ने सवाल आज हामी विशेष रूपमा उठाउनेछौँ। एकैछिन हामी यो विषय प्रसङ्ग जोडेर तयार पारिएको एउटा सामग्री तपाईँमा प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भ हेर्दै गर्नुहोला।
संशय र शङ्कामा संविधान संशोधन बल्ल हुँदैछ विषयमा बहस। संविधान संशोधनमा जुट्ला त सहमति? आजको सन्दर्भ।
सरकारले प्रदेशको सीमाङ्कन हेरफेर, भाषा, राष्ट्रिय सभाको संख्या र नागरिकताको विषयमा संविधान संशोधन प्रस्ताव सदनमा दर्ता गराउने तयारी भइरहेको छ। तर संसदको दोस्रो ठूलो दल नेकपा एमाले सडक र सदनबाट त्यसको विरोध गर्ने चेतावनी दिइरहेको छ। अर्कोतिर संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्न दबाब दिँदै आएका मधेस केन्द्रित दलहरू पनि संशोधनको प्रस्तावप्रति सन्तुष्ट छैनन्। कतिपय दलहरू संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा छन् भने कतिपय संशोधनको औचित्यताको पुष्टि खोजिरहेका छन्। यसरी प्रमुख राजनीतिक दलहरूबीच नै संशोधनको विषयमा सहमति हुन नसकेपछि मुलुक अर्को द्वन्द्वतिर जाने त होइन भन्ने शंका उपशंकाहरू सुरु हुन थालेका छन्। संविधान जारी भएताका जसरी दलहरूमा एकीकरण देखिएको थियो, अहिले त्यस्तो अवस्था देखिँदैन।
सभासदहरूले निर्णय गरेर संविधान लागू भयो।
दुनियाँमा 90% सभासदहरूले लागू गरेको निर्णय गरेको संविधान बेठिक भन्नु मिल्छ? कुन कानुनको, कुन संवैधानिक कानुनले भन्छ यो?
होइन,
पहाड र मधेस छुट्याउने तरिकाको सीमाङ्कनमा कसैले भनेर पनि मान्दैन। एउटा कुरा यो कुरामा कसैले हामीसँग मान्छ, हामी मान्छौँ संविधान संशोधन गर्न, मान्दैन, मान्दैन, सक्यो।
होइन मधुसूदनजी, यो विषय।
यता सत्तारूढ दलहरू संविधान संशोधन गर्न र मधेसका समस्या समाधान नगरी मुलुक अनिर्णयको बन्दी बन्ने भन्दै दलहरूलाई एकै ठाउँमा उभिन आग्रह गरेको छ।
मुलुकलाई हामीले सेफ ल्यान्ड दिने कि नदिने, राज्यलाई जुन समस्या आएको छ यो समस्याको समाधान नगरिकनै जाने हो भने यो सम्भावना छ मुलुकको संविधान कारण हुन्छ त? त्यो कुरा उहाँहरूले पनि हिजो सत्तामा संशोधन गर्ने भन्नुभएको थियो। सत्ता बाहिर बस्ने बित्तिकै अब हामीले के गर्नुपर्छ, सरकारको विरोध गर्नुपर्छ भन्ने ह्याङओभर बोक्ने हो भने त केही पनि हुँदैन। राज्यप्रति जिम्मेवार हुने हो भने नेकपा एमाले।
यति बेलाको राजनीतिक अवस्थालाई नियाल्दा कतै मुलुक अर्कै द्वन्द्वतिर फस्ने त होइन भन्ने भान हुन्छ, जसले गर्दा राष्ट्रिय एजेन्डा र राष्ट्रियतालाई अप्ठ्यारो पर्ने परिस्थितिमा आफ्नो दलीय स्वार्थ त्याग्नुपर्छ भन्ने कुराको आत्मसात गर्न नसकेकै कारण मुलुक दिनानुदिन अनिर्णयको बन्दीतिर धकेलिँदैछ। त्यसैले सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएर जिम्मेवार बन्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राधिका जोशीको रिपोर्ट।
संशय र शङ्कामा संविधान संशोधन बल्ल हुँदैछ विषयमा बहस। संविधान संशोधनमा जुट्ला त सहमति? आजको सन्दर्भ।
जब समय कम हुँदै जान्छ, समय घर्किँदै जान्छ, तब दलका नेताहरू एकदमै जोडतोडका साथ विषयवस्तुमा छलफल गर्न थाल्दछन्। समय रहन्जेल आन्तरिक विवाद त्यस सँगसँगै मतान्तर गर्छन् र छलफल बैठक नै गर्दैनन् र एक अर्का बीच पानी बाराबारको जस्तो सम्बन्ध देखाउँछन्। जब समय सकिँदै जान्छ र समय अभाव भएपछि प्रमुख राजनीतिक दलहरू अनि घनीभूत भनेर छलफलमा जुट्छन् र त्यसपछि रातारात आवश्यकता अनुसार यसो गरियो भनेर प्रतिक्रिया दिएर एक किसिमको सहमति गर्छन्। यो निरन्तर एक दशकदेखि नेपालको राजनीति यस्तै हतारो र चटारोमा बित्दै आएको छ। अहिले पनि मधेसी मोर्चा एकातर्फ छ अथवा सरकारलाई सहयोग गरेको छ उसले सरकार निर्माणका लागि, तर सरकार ल्याएको संविधान संशोधनको विषयमा ऊ अस्वीकार गरेर बस्ने चेतावनी दिइरहेको छ। अर्को पक्ष भने विपक्ष नेकपा एमाले भने आफूलाई बाइपास गरेर एमालेलाई मोर्चाबन्दी गरेर घेराबन्दी गरेर ल्याइएको संविधान संशोधन त्यो मान्य हुनेवाला छैन भनेर चेतावनी दिइरहेको छ। मेचीदेखि महाकालीसम्म एमाले यतिखेर दौडामा छ र प्रत्येक भाषण सभा गोष्ठीमा एमाले भन्दैछ हामीहरूलाई एक्लाउने प्रयास गरिरहेको छ। एमाले चाहन्छ अहिले संविधान संशोधन बिना नै स्थानीय तहको निर्वाचन हुनुपर्छ र त्यस पछाडि आफूहरूको मागमा सरकार आउनुपर्छ भनेर एमाले लागि परेको छ। तर सरकार भने संविधान संशोधन गरेर मुलुकका मूल अप्ठ्यारा अथवा सकसमा बसेका मुद्दालाई सुल्टाएर र सुल्झाएर मात्र अगाडि बढ्नुपर्छ भन्ने सरकार बसिरहेको छ। र यही बीचमा अहिले यी त्रिकोणात्मक सम्बन्धको यो पेचिलो अवस्थामा अब यो समस्याको हल कसरी हुन्छ भन्ने सवाल अहिले निकै नै चासो र चिन्ताको विषय बनेको छ। आम नागरिकमा यो राजनीतिको यो भागदौड र प्लस माइनसमा त्यति धेरै चासो छैन। आम नागरिक चाहन्छन् यस्ता समस्याहरू जुन देखेका छन् दलहरूको इगो पोलिटिक्सका कारण यी समस्या देखेका हुन् र जनता चाहन्छन् धेरैभन्दा छिटो अथवा छिटोभन्दा छिटो यो समस्याको हल होस् भन्ने उनीहरू कामना गरेका छन् र काम गरेर खाने बाटो उनीहरूले खोजिरहेका छन् र काम गरेर खान पाउनुपर्छ भनेर उनीहरू माग गरेका छन्। तर राजनीतिक अस्थिरता कारण गर्दा मुलुकका हरेक क्षेत्रमा प्रभाव परिरहेको छ। र यो सँगसँगै अहिले केही विषयहरू राष्ट्रियताका सवाल पनि उठिरहेका छन् अनि त्यो सँगसँगै केही मधेसी मोर्चाले उठाएका मागहरूमा पनि मत मतान्तर र विवाद देखिएको छ र त्यो सँगसँगै अन्य थुप्रै विषयवस्तु रहेका छन् र त्यसमा यो सरकार अझ गम्भीरताका साथ लाग्नुपर्ने देखिन्छ। तर अहिले भने राष्ट्रिय मूल राजनीतिमा राष्ट्रिय मुद्दामा एकरूपता देखिएको छैन, जुन अहिले अत्यन्तै खाँचोको विषय बनेको छ। त्यसकारण हामी चाहन्छौँ यो गतिहीनतामा अगाडि बढेको राजनीति, गतिरोधमा जुन अगाडि बढेको राजनीतिले एउटा गति लियोस् र त्यसपछि अहिलेका यी यावत समस्याहरूको हल होस् र आम नागरिकको चासो मुलुकमा शान्ति समृद्धिको होस् भन्ने कामना रहेको छ र त्यसमा प्रमुख राजनीतिक दलले यो अस्थिर राजनीतिलाई दशकौंसम्म अल्मल्याएर बस्न पाउने अवस्था धेरै छैन, किनकि जनताहरू आक्रोशित अवस्थामा छन्। जनताहरू उठ्नै पर्यो अथवा नागरिकको आवाज बुलन्द बन्दै गयो भने प्रमुख राजनीतिक दलहरूको राजनीतिक अवस्था कुन अवस्थामा पुग्छ र राजनीति उनीहरूको कुन धरापमा पुग्छ भन्ने सवाल उनीहरूले बुझ्नै पर्छ। त्यसकारण जनताका जनभावनालाई पनि समेट्नै पर्छ। अहिले यी मूल विषयहरूलाई जनमत सङ्ग्रहबाट पनि त टुङ्ग्याउन सकिन्छ भनेर छलफल र बहस हुन थालेका छन्। विज्ञहरू भन्छन् संविधान संशोधन बिना नै स्थानीय तहको निर्वाचन सम्भव छ पनि भन्दैछन्, तर त्यो असम्भव भन्ने पक्ष पनि रहेको छ। यस्ता यावत समस्यालाई एउटै टेबलमा बसेर हल नगरिएसम्म यिनीहरू यो समस्याको निराकरण हुँदैन। त्यसकारण हामी चाहन्छौँ यस्ता समस्याहरू अथवा आम नागरिकको चासो र चिन्ता यही छ, यस्ता जुन किसिमका राजनीतिक इगोको रूपमा गरिएका पोलिटिक्सको भने अन्त्य हुनुपर्छ अथवा इगोको पोलिटिक्स अन्त्य हुनुपर्छ भन्ने कुरा आम नागरिकको चासो र चिन्ताको विषय छ। आज हामी जनताका चासो, चिन्ता अनि राजनीतिक दलहरूको गतिहीनताको राजनीति कहिलेसम्म भन्ने सवाल पनि उठाउनेछौँ। एउटा तपाईँलाई यसैसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँमा प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो विषय प्रसङ्गलाई उठाएर छलफल गर्ने कार्यक्रम आजको सन्दर्भ हेर्दै गर्नुहोला।
संशय र शङ्कामा संविधान संशोधन बल्ल हुँदैछ विषयमा बहस। संविधान संशोधनमा जुट्ला त सहमति, आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठाइरहेको छ सकस संशोधनको मुद्दा र यसलाई निष्कर्ष कसरी दिने र प्रमुख राजनीतिक दलहरू र मधेसी मोर्चा बीचको एकताको सँगसँगै संविधान संशोधनमा किन एकता हुन सकेको छैन र त्यसमा पनि एक जिल्ला टुक्र्याउँदा अथवा एक जिल्लाबाट अर्को जिल्ला मिसाउँदा किन प्रमुख राजनीतिक दलका नेताहरू नै असन्तुष्टि जनाएर राजनीतिक रूपमा अर्को राजनीति गरेका छन् भन्ने सवाल पनि उठिरहेको छ। हामी 240 वर्षको केन्द्रीकृत शासन प्रणालीको अन्त्य गरेर हामी विकेन्द्रीकरण अथवा सङ्घीय प्रणालीमा जाँदैछौँ, तर सङ्घीय प्रणालीलाई आत्मसात गर्ने नेताहरू नै किन देशमा तलमाथि भूभाग गर्नु हुँदैन भनेर अड्डी कसेर बसेका छन् र कोही समूह किनकि हुनैपर्छ, एक प्रदेश, दुई प्रदेश, तीन प्रदेश हुनुपर्छ, आफू अनुकूलको हुनुपर्छ भनेर किन अड्डी कसेका छन् र अर्को पक्ष तलमाथि गर्नु हुँदैन भनेर किन यसरी मुलुकलाई अनिर्णयको बन्दी बनाइरहेका छन्। र 2074 माघ 7 गतेभित्र सम्पूर्ण विषय प्रसङ्गलाई अन्त्य गरेर संविधान कार्यान्वयन र संहिता, गणतन्त्र र धर्मनिरपेक्षतालाई हामीले संस्थागत गर्नुपर्ने बेलामा अहिले पनि प्रमुख राजनीतिक दलहरू किन मुलुकलाई निकास दिन चाहिरहेका छैनन्? आज हामी यिनै विषय सवालमा छलफल गरेछौँ। छलफलमा हामीले तीनजना व्यक्तिलाई आमन्त्रित गरेका छौँ र आमन्त्रित तीनजना मध्ये दुईजना अतिथि आइसक्नु भएको छ। राजीव विक्रम शाही नेता शाह नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ र त्यसै गरी सांसद पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय मधेस समाजवादी पार्टीका नेता केशव झा आजको हाम्रो अतिथि अथवा छलफलको सहभागी वक्ता हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
म राजीव विक्रम शाहबाट कार्यक्रमको प्रारम्भ गर्छु। अहिले संविधान संशोधनको विषय आज भोलि पर्सि दर्ता गर्ने व्यवस्थापिका संसदमा भनिँदैछ अनि विपक्ष नेकपा एमाले कुनै पनि एजेन्डा बिना र औचित्य बिनाको संविधान संशोधन आवश्यक छैन भन्दैछ र यही बीचमा सरकारले तयार पारेको यो संविधान संशोधनको जुन ड्राफ्ट छ त्यसमा मधेसी मोर्चा के भन्छ भन्दाखेरि हामी र हामी अनुकूलको र हामीले गरेको मागेको माग अनुसार संविधान संशोधनको जुन बुँदा परेन भन्दैछ। यसरी सङ्घीयताको कारण हुन्छ। यही हो सङ्घीयता। तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँ कर्णाली पारीको जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, जो विकट जिल्ला भनेर हामी भन्छौँ। अब तपाईँको धारणा के छ?
अब मलाई पहिला प्रथम कस्तो लाग्छ भनेदेखि जुन किसिमले हामीले यो समस्या जुन इम्पावरमेन्टको लागि नै यो विभिन्न मुद्दा उठाएको छौँ नि, यो इम्पावरमेन्टको लागि जुन किसिमले यो मुद्दा उठाएको छ त्यसमै हामी सेन्टिमेन्टल धेरै सेन्टिमेन्ट बेस भएर जाँदा गइराखेको छौँ र प्र्याक्टिकल अप्रोचै भएन। त्यसले गर्दाखेरि आज आज यो आज कुनै प्रदेश खुसी छ भने फेरि कुनै प्रदेशमा असन्तुष्टि र फेरि त्यसलाई त्यो असन्तुष्टि प्रदेशलाई फेरि मिलाउन सक्यो भने फेरि अर्को प्रदेशलाई छुनुपर्छ र तिनीहरू फेरि असन्तुष्टि हुने भइराखेको छ। त्यसैले हामीले जुन किसिम जुन ढङ्गले हामीले यसलाई अप्रोच गरिराखेका छ त्यसलाई चाहिँ अलिकता समीक्षा गर्नुपर्ने छ। हामीले चाहिँ एउटा प्र्याक्टिकल अप्रोच जसले अहिले सम्मान कुनै पनि क्षेत्र अथवा वर्गलाई सम्मान गर्ने, सम्मान राखिकन सबैको राइट्सलाई कदर गरिकन अब कसरी त्यसलाई त्यतातिर कसरी अब सेन्टिमेन्टको इस्यु भन्दा पनि प्र्याक्टिकल, अब प्र्याक्टिकल इम्पावरमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले कसरी हेर्नुपर्छ भनेदेखि 21औँ शताब्दीमा चाहिँ इकोनोमिक इम्पावरमेन्टको कुरा ल्याउने, भनौँ न एजुकेसनलाई कसरी त्यो क्षेत्रमा बलियो लग्ने।
साथी, म यो विषय प्रसङ्गमा आउनेछु, किनकि आज हामी अलि विशेष रूपमा यो संविधान संशोधन र मुलुकका समस्याका बारेमा हामी बुदागत रूपमा छलफल गर्नेछौँ। हाम्रो छलफल आज लामै हुनेछ। त्यसकारण अहिले मैले भन्न खोजेको संविधान संशोधनका विषयमा अहिले प्रमुख राजनीतिक दलभित्रका नेताहरूले एक जिल्ला र अर्को जिल्ला तलमाथि गर्न मिल्दैन भनेर जुन किसिमको असन्तुष्टि, जहाँ पक्ष विपक्ष मतदान गर्छु भनेर पार्टीभित्र नै चेतावनी दिइरहेका छन्, त्यो पोलिटिक्स अहिलेको राजनीति यही नै हो, यसरी मुलुकले निकास पाउँछ भन्ने मेरो सवाल हो।
त्यसैले मैले त्यही भनिरहेको छ, जुन किसिमले अप्रोच गरिराखेका छौँ नि यो मुद्दामा त्यो अप्रोचै हाम्रो गलत भइराखेको छ। हामी सबै हामीले आफ्नो व्यक्तिगत भौगोलिक भन्ने राजनीतिकलाई हेरेर मात्रै हामीले बोलिराखेका छौँ, यो चाहिँ गलत हो। त्यसैले हामीले चाहिँ देशलाई समग्र रूपमा कसरी प्रिजर्भ गर्ने, हाम्रो राष्ट्रियतालाई कसरी प्रिजर्भ गर्ने र हाम्रो भिन्नतामा कसरी एकता ल्याउने भनेर त्यतातिरबाट अप्रोच भएकै छैन र सेन्टिमेन्टको आधारतिरबाट मात्रै हामीलाई प्रेसर परिराखेको छ र हामीले पनि त्यतिरबाट बोलिराखेको छ। हाम्रो चाहिँ अलिकता 21औँ शताब्दीमा हामी पनि अब धेरै जस्तो अब पढे लेखा हाम्रो एजुकेसन लेभल पनि बढ्दै गइराखेको छ। 21औँ शताब्दीमा ग्लोबलाइजेसनको कन्टेक्समा हेऱ्यो भने चाहिँ हामीले चाहिँ अलिकता मोर प्र्याक्टिकल अप्रोच, त्यो प्र्याक्टिकल अप्रोच गर्दाखेरि चाहिँ र प्र्याक्टिकल्ली चाहिँ हेऱ्यो भने चाहिँ यो सबै सेन्टिमेन्ट को आधारहरू चाहिँ माइनस भएर जान्छ जस्तो लाग्छ। र हामीले चाहिँ मोर प्र्याक्टिकल अप्रोच गर्दाखेरि चाहिँ एजुकेसन इम्पावरमेन्टको लागि कुरा गर्ने, इन्फ्रास्ट्रक्चर इम्पावरमेन्टको लागि ध्यान दिन्छौँ। अब स्वास्थ्यको लागि हस्पिटलहरू त्यो क्षेत्र क्षेत्रमा अहिले हेर्नुहोस् न 75 जिल्ला छ, दुईवटा मात्रै सरकारी हस्पिटलले सेवा पुर्याइराखेको छ, वीर हस्पिटल र टिचिङ हस्पिटल। बिरामी आउँछ कर्णालीदेखि पूर्वदेखि पश्चिम तराईदेखि सबै कहाँ आउँछ? त्यही काठमाडौँमा आउँछ। यसमा त्यसैले हामीले हाम्रो मुलुकको भनौँ न जनताहरूलाई साँच्चीकै सोचेका छौँ भने हामीले चाहिँ इम्पावरमेन्ट चाहिँ उनीहरूलाई चाहिँ एजुकेसनले कसरी इम्पावरमेन्ट गर्ने, स्वास्थ्यलाई कसरी त्यतातिर लग्ने।
तपाईँको भनाइमा अहिलेका नेताहरूको चरित्र दोधारे र दोहोरो चरित्र देखियो। आफूलाई राष्ट्रिय राजनीति अथवा राष्ट्रको राजनेताको रूपमा पनि स्थापित गर्न खोज्ने, तर सोचाइ चाहिँ क्षेत्रीय रूपमा राखिरहने समस्या त्यही नै देखियो होइन। अहिले केपी शर्मा ओली भन्नुहुन्छ झापा मोरङ सुनसरी तलमाथि गर्न पाइँदैन भन्नुहुन्छ, अर्कोतर्फ पश्चिमतिर गयो भने भीम रावल, त्यसै गरी तपाईँकै सभापति शेरबहादुर देउवा, त्यस पछाडि नेकपा माओवादी केन्द्र नेता लेखराज भट्ट, टोपबहादुर रायमाझी तलमाथि गर्नु हुँदैन भन्नुहुन्छ। भनेपछि अब यसरी समस्याको हल हुन्छ? सङ्घीयता भनेको केन्द्रीकृत शासन प्रणाली हो कि विकेन्द्रीकरणको एउटा भाग हो भनेर दलका नेताले बुझेका छैनन् कि बुझेर पनि बुझ पचाएका हुन्?
होइन, मैले मेरो पोइन्ट चाहिँ के हो भनेदेखि हामीले चाहिँ हाम्रो सबै हामीले हाम्रो सेन्टिमेन्टले हामीलाई चाहिँ टेक ओभर गर्यो। हाम्रो चाहिँ देश बनाउनलाई, मुलुक बनाउनको निम्ति, आफ्नै क्षेत्र बनाउनको लागि पनि हाम्रो मोर प्र्याक्टिकल अप्रोच हुनुपर्छ। प्र्याक्टिकल अप्रोच चाहिँ पट्ट भएको छैन जुनसुकै नेताले पनि भए पनि। अब कोही अब कमरेड केपी ओलीको कुरा सुन्यो भने उहाँ अहिले एकदम नेसनलिस्ट, उहाँ मात्रै नेसनलिस्ट, अरू अरू चाहिँ एकदम देशको अगेन्स्टमा भने जस्तो यस्तो यस्तो सबैले आफ्नो आफ्नो सेन्टिमेन्ट जगाउन मात्रै लागिराखेको छ। यो सेन्टिमेन्ट जगाएर म चाहिँ पोलिटिक्स गर्छु भन्यो भने चाहिँ कहिले पनि देशले निकास पाउँदैन।
भावनाले राजनीतिलाई अगाडि बढाउँदैन।
होइन, त्यो चाहिँ कुनै समयलाई मात्रै गर्ला, तर प्र्याक्टिकल अप्रोच हुनु पर्यो। प्र्याक्टिकल अप्रोच चाहिँ कुनै पनि नेताले गरेको छैन भन्ने मात्रै मेरो कुरा।
खैर, म आउँछु तपाईँमा छु। केशव झाज्यू, तपाईँले पनि हेर्दै हुनुहुन्छ, पछिल्लो पटक तपाईँले यो मधेसको राजनीतिलाई नजिकबाट निहाल्दै हुनुहुन्छ, तपाईँका प्रतिक्रिया पनि हामी हेरिरहेका छौँ। संविधान संशोधन हाम्रो माग भन्ने अनि सरकारले तयार पारेको संविधान संशोधनमा चाहिँ हामी तयार छैनौँ भन्ने र हामीलाई चित्त बुझेन भन्ने प्रक्रिया नै अगाडि बढ्न नदिने मधेसी मोर्चाको पनि अर्को दोधारे राजनीति भएन। यो पनि जनतालाई क्षम्य हुन्छ? यो कतिको न्यायोचित छ जनताको लागि? यो यही हो न्याय दिने समय, यही नै हो यो चरित्र देखाउने बेला?
होइन, यो मलाई के लाग्छ नि, यहाँले जे प्रश्न गर्नुभयो नि यो प्रश्न नै ठिक लागेन। किन लागेन म यहाँलाई भन्दैछु कि दुईटा विषय जोड दिनुभयो कि हामीले संविधान संशोधन विधेयक दर्ता गराउनुहोस् भनेर हामीले सुरुदेखि भनेका छौँ, सरकार गठन भएदेखि होइन, हामीले सुरुदेखि भनेका छौँ। जुन दिन हामीले 3 बुँदे समझदारी गऱ्यौँ, 19 गतेको कुरा म गर्दैछु, 3 बुँदे समझदारी गऱ्यौँ, माओवादी केन्द्रका अध्यक्ष, काङ्ग्रेसका सभापति र यता गठबन्धनका नेताहरूको बीच भयो। त्यही दिन आधिकारिक रूपमा हामीले चाहिँ संशोधन विधेयक दर्ता गर्नलाई हामीले लिखित रूपमा वचनबद्धता गरिसकेका हो। र पछिल्लो समयमा यहाँलाई स्मरण गराउन चाहन्छु, सरकारले हामीलाई बारम्बार चारवटा विषयमा संविधान संशोधन हुँदैछ र मौखिक रूपमा चाहिँ ती चारवटा विषयको बारेमा बारम्बार हामीसँग छलफल गर्नुभयो। हामीले ल गराउनुहोस् न त, यो कुरा त हामीले यहाँले चाहिँ बारम्बार भन्नुभयो, प्रस्ताव दर्ता गराउनु पर्यो। प्रस्ताव दर्ता गराएपछि अनि त्यसपछि त्यसमा चाहिँ अझै के गर्न सकिन्छ गरौँला। प्रस्ताव दर्तापछि पनि त धेरै कुरा हुन्छ नि, त्यसमा धेरै समय हुन्छ हामीलाई छलफल गर्नलाई। यो अहिले हामी यतिजनामा छलफल गर्दैछौँ, त्यसलाई 601 को प्रोपर्टी त बनाऊ पहिला, त्यहाँ 601 जना छन्, ती सबैले छलफल गर्नु पर्यो नि त यो विषयमा, सबैले बुझ्नु पर्यो नि त विषय के हो। खालि यहाँ बन्द कोठामा चाहिँ हामी केही साथीहरू बसेर दर्ता गराउँछौँ है गराउँछौँ है भन्ने
अनि तपाईँकै मधेसी मोर्चाबाट प्रतिनिधित्व गर्ने उपेन्द्र यादव र त्यस पछाडि म तपाईँलाई सवाल राख्छु, त्यस पछाडि तपाईँको राजेन्द्र महतोले भन्न खोजे के त्यसो भए अहिलेको यही तरिकाले लगिएको संविधान संशोधनको प्रस्ताव हामीहरूलाई मान्य छैन र त्यो औचित्य छैन भनेर दिएको हिजो अस्तिको प्रतिक्रिया चाहिँ के हो त?
होइन। उपेन्द्र यादवको पनि म क्लियर गरौँ। होइन, कसैले केही भनेको छैन। पहिलो कुरा हिजो अस्तिको होइन, म यहाँलाई स्मरण गरौँ। के हुन्छ नि, मान्छेलाई इरिटेट गर्नु हुँदैन धेरै। यहाँले बारम्बार समय दिनुहुन्छ, कहिले चाहिँ दर्ता गर्नुहुन्न। उहाँहरूले यो संविधान संशोधन विधेयकमा यो दर्ता गर्ने प्रक्रियामा चाहिँ हाम्रो कुनै असहमति छैन, बारम्बार हामीले भनेका छौँ। तपाईँ दर्ता त गर्नुहोस्, दर्ता गरिसकेपछि त्यसपछि छलफल गरौँ न। अहिले के हो, भित्र बन्द कोठामा के छ प्रस्ताव छैन कसलाई थाहा हुन्छ? जतिखेर जे मन लाग्यो हामीले हेरेका छौँ बारम्बार। हामीले यो भन्नुको पछाडि पनि कारण छ। हामी 10 चोटि यो विषयमा छलफल गऱ्यौँ, हरेकचोटि चाहिँ प्रस्ताव फेरिएर आउँछ। हाम्रो भनाइ तपाईँ दर्ता गर्नुहोस् न, तपाईँ गर्दै के हुनुहुन्छ त्यो नै हामीलाई थाहा छैन। तपाईँ प्रस्ताव दर्ता गरिसकेपछि त्यसपछि त्यो विषयमा छलफल गरौँ न। हामी त खुल्ला बहस गर्नलाई, छलफल गर्नलाई जतिखेर नै तयार छौँ नि, हामीलाई पनि थाहा छ नि।
अनि संविधान संशोधनको लागि प्रस्ताव दर्ता गर्नु भन्ने तपाईँहरू, अनि व्यवस्थापिका संसदको दोस्रो ठुलो दल एमालेलाई चाहिँ तपाईँहरू अलिकता मिनिमाइज गर्न खोज्ने, अनि त्यो चरित्रले पनि समस्याको हल हुन्छ। तपाईँहरू अहिले दुई राप्रपाको एकता भयो, अब दुई राप्रपा एकतासँगै सँगै त्यो सङ्ख्याले संविधान संशोधनमा अलिकता मल र बल पुग्ने भयो। त्यसपछि तपाईँहरू के भन्दै हुन्छ भन्दाखेरि अब एमाले पनि हामीलाई आवश्यक छैन भन्ने किसिमको सङ्केत देखाउँदै हुन्छ।
होइन होइन, त्यो
भोलि यसले अर्को मुठभेड ल्यायो भने त्यसको जिम्मेवारी को हुन्छ?
होइन, यो एकदम गलत कुरा हो, यो गलत आरोप मात्रै हो।
कसरी?
यसकारण कि हामीले पनि एमालेसँग छलफल गर्दैछौँ, गठबन्धन र मोर्चाले पनि समानान्तर रूपमा एमालेसँग छलफल गरिरहेको अवस्था छ। गठबन्धन मोर्चाले एमाले चाहिँदैन भनेको छैन। हामीले के बुझेका छौँ भने, बरु हामीले बुझेको के हो भने कि 91% बनाएको संविधान सङ्ख्याको आधारमा जाँदा त्यसले समाधान दिएन र आज हामी एक वर्ष बितिसक्दा त्यसले सोलुसन दिएको छैन। त्यो राजनीतिक, यो संविधान भनेको राजनीतिक सहमतिको दस्तावेज हो, देशको मूल कानुन।
त्यसो भएदेखि तपाईँले एकदमै
सुन्नुहोस्, मलाई यो क्लियर गर्न दिनुहोस्। त्यसकारण हामीले के भने हो भने कि एमाले भनेको एउटा यो देशको दोस्रो ठुलो राजनीतिक शक्ति हो। सङ्ख्याको बलले, हामीले भनेको कुरा है, सङ्ख्याको बलले त एकछिनलाई हामी दुई तिहाई पुगाउँला, तर त्यसले राजनीतिक स्थिरता र स्थायित्व दिँदैन। एमाले भनेको एउटा ठुलो राजनीतिक शक्ति हो, जिम्मेवार पार्टी हो र एमाले बारम्बार भन्दै आएको छ जनताको हितमा आउने यदि संविधानको संशोधन प्रक्रिया छ भने हामी बाधक बन्दैनौँ।
त्यसो भएदेखि तपाईँहरूको राष्ट्रिय मधेस समाजवादी पार्टीले दोस्रो संविधान सभाको निर्वाचनमा जम्मा कति मत पायो?
र हाम्रो विश्वास के हो भने प्रस्ताव आएपछि एमाले पक्षमा आउँछ। त्यही 85,000को हाराहारीमा पायौँ, 3 जना
अनि नेकपा एमालेको जम्मा मत कति छ? 23 लाख 25 लाख छ होइन?
छ।
अनि त्यो मत चाहिँ तपाईँले भनेको कुरा चाहिँ सोह्रै आना मान्नुपर्ने, अनि त्यो मतले भनेको कुरा चाहिँ मान्नु पर्दैन बाबा भनेर बस्नुपर्ने।
होइन, त्यो मत त झुक्क्याएर आयो के। म यहाँलाई भन्दैछु, एमालेको घोषणापत्र हेर्नुहोस्, एमाले गरेका सहमति हेर्नुहोस्।
ए, त्यो चाहिँ झुक्किएर आयो।
घोषणापत्रले एउटा कुरा भन्छ, जनतासँग एउटा कमिटमेन्ट गरेर भोट मागेर आएको छ, संविधान जारी गरेको छ। त्यही मधेसको कुरा गरौँ, हामीले पाएको मतको सङ्ख्या हेर्ने हो र आन्दोलनको उपस्थिति हेर्ने हो। जे यहाँले बारम्बार रिपोर्टिङ गर्नुभएको छ आन्दोलनको बेलामा जनमतै फेरियो नि,
तपाईँको आन्दोलन त, तपाईँको आन्दोलनमा त कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका जनता पनि पुगेका छन्, त्यसलाई पनि म स्वीकार, तर पनि
सबैको पुगे। मैले त्यही भन्दैछु, किन आखिर त्यो पार्टीहरूले झुक्क्यायो भनेर न जनमत प्रदर्शन गर्ने दुईटा तरिका, एउटा त भोटिङबाट गरे जे हामीले देख्यौँ, त्यसपछि अर्को सडक आन्दोलनमा जनता शान्तिपूर्ण रूपमा यदि प्रस्तुत हुन्छ भने त्यो पनि जनमत प्रकट गर्ने आधार हो लोकतन्त्रमा। अनि त्यो प्रक्रिया त देखियो नि, भोट दिइसकेपछिको त्यो प्रतिक्रिया हो। जनता सडकमा ओर्लिए, सबै आए, 20 लाख 25 लाख जनता त खालि हामीले त्यो मानव साङ्लोमा उतारेका थियौँ। रेगुलर 6 महिनासम्म आन्दोलन जोक होइन, दुनियाँको सबभन्दा लामो शान्तिपूर्ण आन्दोलन, जनमत त फेरियो नि,
तपाईँले हिजो अस्ति कङ्ग्रेस र एमालेको पनि मधेसमा आमसभा देख्नुभयो, अनि त्यहाँका जनता चाहिँ को हुन्?
एकदम देख्यौँ।
त्यो आमसभामा सहभागी भएका जनता चाहिँ जनता होइनन्?
ती पार्टीहरूले यो कुरा बुझ्नुपर्ने हो नि कि त्यो जनताको अधिकारको लागि आएको माग मुद्दामा हामीले बारम्बार समझदारी गर्ने, सहमति गर्ने अनि पुरा नगरेपछि कतिको घात पुग्छ होला भने ती जनतालाई आफ्नो नमान्ने पार्टीले बुझ्नु पर्यो नि।
तपाईँले पनि बुझ्नु पर्यो नि त। तपाईँहरूको आन्दोलन पछाडि अस्ति भएका सभाहरूमा भएका जम्मा भएका जनता पनि जनता हुन्, त्यो पनि तपाईँहरूले बुझिदिनु पर्यो। खैर,
होइन, त्यो त हामीले बुझाएका छौँ, त्यो बुझाएका छौँ, त्यो सभामा आउने जनतालाई पनि बुझाएका छौँ, त्यो जनताको भावनालाई पनि बुझाएका छौँ, त्यो जनता को हुन् र त्यो जनतालाई कुन पार्टीले आफ्नो मानेका छैनन्, यी सारा कुरा हामीले बुझिरहेका छौँ।
आउँछु तपाईँसँग। जनता कसरी जनप्रयोग भइरहेछन् भन्ने सवालमा पनि म छलफल गर्छु। साजु, तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेस व्यवस्थापिका संसदको पहिलो ठुलो दल र मुलुकको सबैभन्दा पुरानो आफूलाई लोकतान्त्रिक पार्टी पनि भन्छ क्यारे, बीपीको आदर्श स्वीकार्छ क्यारे, होइन?
हजुर,
अनि यस्तो जटिल समस्या छ मुलुकमा, मुलुक यस्तो अनिर्णयको बन्दी भएको छ, संविधान दुई पटक संविधान सभा गरेर दिएको संविधान नै कोल्याप्स हुन्छ भनेर विश्लेषण भइरहेको अवस्थामा अहिले अस्ति केपी शर्मा ओलीले पनि भन्ने हुन्थ्यो, एक दुईवटा सभामा सुन्दै थिएँ, अब हाम्रो होइन लिङ्ग छुटाउने काम, अब एमालेको होइन कि नेपाली काङ्ग्रेसको चाहिँ लिङ्ग छुटाउने बेला आएको छ भनेर त्यहाँ मजाक भएको थियो। अवस्था त्यस्तै हो, मौन बस्छ कहिलेसम्म काङ्ग्रेस?
हेर्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहास तपाईँले देख्नुभयो भने कहिले पनि गैर जिम्मेवारी गरेर निर्णय गरेका छैन। जस्तो तपाईँलाई म सम्झाउँछु, मुलुक गणतन्त्रमा जाने कि नजाने भन्ने कुरा बहस भइराखेको थियो। त्यो बेलामा नेपाली काङ्ग्रेसलाई पनि फेरि त्यही बेलामा आरोप लागेको थियो कि अनिर्णायक यो निर्णय गर्न सकेन भन्ने कुरा भइराखेको थियो। तर जब निर्णय गर्यो, नेपाली काङ्ग्रेसले गणतन्त्रमा जाने भन्ने घोषणा भएपछि गणतन्त्र नै भयो। र पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा जाने कि नजाने भन्दाखेरि यो संविधान यो चुनावमा जाने कि नजाने भन्ने कुरा भइरहेको थियो। हामी अलिकति अनिर्णायक भनेका थियौँ। त्यसमा हामीले पनि फेरि हाम्रो होइन
विगतमा नेपाली कङ्ग्रेसले के गर्यो भन्ने कुरा आम नागरिकलाई घाम झैँ छर्लङ्गै छ, त्यो व्याख्या नगरौँ।
होइन म एउटा
तर अहिले के गर्छ र के गरेको छ भन्ने सवाल चाहिँ मलाई सठिक एन्सर दिनु होला।
हेर्नुहोस्, होइन, ल ठिक, बेसिकली हामी मास बेस पार्टी हो।
म एकैछिन विश्राम जान्छु, त्यसपछि अनि तपाईँसँग फेरि जोडिदिन्छु म। पार्टी हो, सङ्गठन बेसको पार्टी होइन, त प्रश्नै थाहा छ।
हामीले चाहिँ मासको हाम्रोसँग होइन, त्यसैले मासले के बोलिराखेको छ हामी त्यो बुझ्न चाहन्छौँ। त्यसको लागि हामीलाई अलिकति समय हाम्रो पार्टीभित्र पनि छलफल भइराखेको छ। त्यो समय मासले के भन्छ, पार्टीले मात्रै, नेताहरूले मात्रै के भन्छ भनेर हामीले निर्णय गर्दैनौँ। मासले के भन्छ भनेर हामीले बुझेपछि अनि हामीले निर्णय गर्छौँ।
तपाईँहरूको पार्टीमा त नेता पक्ष नै फरक फरक धारणा आइरहेछ। म फेरि आउँछु, तपाईँको धारणा नै अलिक फरक छ यो संविधान यो संहिताको सवालमा, म त्यो पनि छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा अहिले रहेको ताजा आज भोलि नै यो मुलुकको राजनीति जुन छ, संविधान संशोधनको विषय छ, जसमा मुलुक नै अड्किएको छ र जसले गर्दाखेरि अस्थिर राजनीतिले विकास हुने र विस्तार हुने मौका पाइरहेछ।
संशय र शङ्कामा संविधान
कहिलेसम्म यस्तो अवस्था रहिरहन्छ र मुलुकलाई कहिले निकास दिने भन्ने सवालमा आज हामी तीन पक्षसँग कुराकानी गर्दैछौँ। दुई पक्ष यहीँ हुनुहुन्छ, एक पक्ष आउने क्रममा हुनुहुन्छ।
संशय र शङ्कामा
एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर फेरि जोडिनेछु। माउन्टेन टेलिभिजनको आजको सन्दर्भ हेर्दै गर्नुहोला।
बल्ल हुँदैछ विषयमा बहस। संविधान संशोधनमा जुट्ला त सहमति, आजको सन्दर्भ।
पक्कै पनि संविधान संशोधनमा सकस छ र संविधान संशोधनमा संशय, आशंका, इगो पोलिटिक्स पनि त्यहीँभित्र छ। यही कारणले अहिले मुलुकको यो मूल राजनीतिले निकास पाउन सकेको छैन र अहिले हामी मेचीदेखि महाकालीसम्मका जनताको समस्या सम्बोधन गर्नुभन्दा पनि यो पावर पोलिटिक्स र त्यसै गरी एउटा भावनाको पोलिटिक्स राजनीति गरेका छौँ र यसले दिगो राजनीतिको निकास दिन सक्छ अथवा यसले मुलुकको मूल समस्याको हल गर्न सक्छ भन्ने सवाल यतिखेर उठेको छ। यतिखेर सिंहदरबार केन्द्रित पोलिटिक्स छ र जनतामा पोलिटिक्सको चासो निकै नै कम छ, किनकि निराशा धेरै भयो र जनताका चाहना पुरा भएनन्। आज हामी यही एउटा सकारात्मक बहस गर्दैछौँ, किनकि संविधान संशोधन मार्फत यो अहिले पछिल्लो पटक प्राप्त उपलब्धिलाई रक्षा र संस्थागत गर्दै अगाडि बढिएन भने भोलिको अवस्था र नीति के हुन्छ भन्ने कुरा आम नागरिकको भन्दा पनि अहिलेको नेतृत्व गर्ने नेतृत्वले बुझिदिनुपर्छ भन्ने अहिलेको मूल विषय हो। त्यसकारण आज हामी संविधान संशोधन, त्यस पछाडि मुलुकको मूल समस्या र त्यसपछि जनजीविकाको सवालमा पनि छलफल गरेछौँ। छलफलमा हामीसँग तीनजना व्यक्तित्व हुनुहुन्छ। नेकपा एमालेका नेता सोमप्रसाद पाण्डे, जो प्रदेश नम्बर 5बाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ जहाँ अहिले प्रदेश टुक्र्याउनु हुन्छ कि हुँदैन भन्ने सवालमा आन्दोलन उठेको छ। प्रदेशका केही जिल्ला भागहरू तलमाथि गर्न जुन सरकारले संविधान संशोधनको प्रस्ताव राख्यो, त्यसपछि 5 नम्बर प्रदेश यतिखेर आन्दोलित छ। त्यसकारण आज हामीले उहाँलाई आमन्त्रित गरेका हौँ, जो एमाले विपक्षमा छ। त्यसै गरी राजीव विक्रम शाह, जो जाजरकोटबाट प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश नम्बर उहाँ 6मा हुनुहुन्छ, जहाँ रोल्पा रुकुम जाजरकोटका उपल्लो तहका अथवा ती हिमाली पहाडी मुलुकका नागरिकहरू तराईसँग जोडिनुपर्छ भनेर माग गर्दैछन्, किनकि पहाडले मात्र हाम्रो जीविकाको पुरा हुँदैन। त्यसकारण प्रदेश नम्बर 2बाट आज हामीले राष्ट्रिय मधेस समाजवादी पार्टीका नेता केशव झालाई बोलाएका छौँ, किनकि उहाँ यो अहिले प्रदेश नम्बर 2 अत्यन्तै पेचिलो छ र यही ठाउँमा मधेसको असन्तुष्टि जोडिएको छ। आज हामी विशेषतः विषयमा केन्द्रित भएर सार्थक बहसको प्रयास गर्नेछौँ। यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सोमप्रसाद पाण्डेज्यू, तपाईँ नेकपा एमालेको नेता, प्रदेश नम्बर 5 को पनि तपाईँ नेता हो।
हजुर हजुर हजुर
प्रदेश नम्बर 5 टुक्र्याउनु हुँदैन भनेर आन्दोलन गर्ने नेता पनि तपाईँ अहिले होइन?
हजुर
तपाईँ सङ्घीयता मान्नुहुन्छ?
मान्छु सङ्घीयता।
सङ्घीयताको विषयमा तपाईँ लामो अध्ययन गर्नुभएको छ, तपाईँलाई कम्युनिस्ट अध्याता पनि भन्छन् होइन?
हजुर हजुर
अनि सङ्घीयतामा भूभाग तलमाथि हुँदैन? हुन्छ है, हुन्छ है, हुन्छ हुन्छ भनेपछि तपाईँ हिजोसम्म त्यो पाल्पामा बसेर किन आन्दोलनको नेतृत्व गरेको?
भूभाग तलमाथि हुन्छ हुन्छ हुन्छ, तर चाहिँ त्यसको होइन। अब आन्दोलनको नेतृत्व अहिले जुन प्रदेशको विषय छ यसलाई लगेर सङ्घीयता जोड्नुपर्ने आवश्यकता छैन। हामीले हिजो ठुलो छलफलपछि सुन्नु
फेरि जोडिहालेँ, सङ्घीयता र प्रदेशमा फरकता पनि छुट्याउनुहोस् है। त्यसो भए
होइन छुट होइन, म यही जोड्दैछु। सङ्घीयता भन्ने बित्तिकै तपाईँ प्रदेशलाई अब यो खालको यदि हामी फेरबदल गर्न पाउनु यो चाहिँ सङ्घीयताको अधिकारभित्र कुरा हो भन्यो भनेदेखि त्यो त बेठिक व्याख्या हुन्छ। तर चाहिँ हामी के भनेदेखि हिजो पनि सङ्घीय राज्य कायम गर्नको निम्ति जुन खालको हामीले ठुलो छलफल चलायौँ, बहस चलायौँ र त्यो ठुलो तयारीपछि होमवर्कपछि गिरेकापछि हामी सङ्घीय राज्यको अवधारणामा पुग्यौँ। त्यसपछि हामीले सङ्घीय राज्य अन्तर्गत अब राज्यको बाँडफाँड यसको रेखाङ्कन सीमाङ्कन कसरी गर्ने भन्ने विषयमा पनि ठुलो छलफल चल्यो। यो यत्तिकै यो 7 प्रदेश छुट्टिएको होइन, सङ्घीय राज्य अन्तर्गत 7 प्रदेश यहाँ छुट्टिएको छ। यो 7 प्रदेश छुट्याउनुको निम्ति ठुलो तयारीका साथ धेरै ठुलो जनमत र ठुलो एउटा चाहिँ विज्ञहरूको समेत राय परामर्शबाट र त्यहाँको भौगोलिक अवस्था, त्यहाँको पहिचान र त्यहाँको चाहिँ रिसोर्स लगायतका सबै कुराहरूको हामीले बाँडफाँडलाई हेरेर अनि त्यसपछि 7 प्रदेशमा हामी टुङ्गो लगाएका थियौँ। त्यहाँको जनताको पनि माग थियो, त्यहाँको भूगोलले पनि त्यही माग गरेका थियो, त्यहाँको रिसोर्स लगायत सबै कुराले चाहिँ 7 प्रदेश यो ढङ्गले गयो भनेदेखि अहिलेको सङ्घीय राज्य कायम गर्नको निम्ति यो मुलुकको लागि उपयुक्त हुन्छ भन्ने सोचका साथ हामीले त्यहाँ टुङ्गोमा पुगेका थियौँ। यसो छुट्टिएको र अहिले आएर एकाएक के भयो भनेदेखि चाहिँ अब अनर्थ लगाएर सङ्घीयतामा कुनै प्रदेशलाई टुक्र्याउनै हुँदैन, त्यसको बाँडफाँड गर्ने हुँदैन, फेरबदल गर्न हुन्न, यो चाहिँ पाइन्छ भन्ने खालको चाहिँ अर्थ लगाएर यसलाई फेरि अरू जुन खालको चाहिँ अभिष्टका साथ यो चाहिँ प्रस्ताव आएको छ, यसलाई चाहिँ म अनुरोध के गर्छु भने सङ्घीय राज्यमा यो सबैको छुट छ, यो अधिकारभित्रको कुरा भनेर नजोडियोस्, किनकि यो पहिल्यैदेखि नै यसलाई तयारीका साथ आएको हो। र अब यो जुन खालले चाहिँ प्रस्ताव आएको छ यो अहिले चाहिँ प्रदेशलाई अलग गर्ने, मधेस र यहाँ प्रदेशको अलग होइन। एउटा कुरा सबैले हेक्का गरौँ, सबैले जानकारी राखौँ, अहिले आएको प्रस्तावमा केही त्यस्तो खालको अभिष्ट लुकेको छ, केही त्यस्ता रहस्य लुकेका छन् जसले मधेस र पहाडलाई छुट्याउन चाहन्छ, मात्र यति कुरा हो।
यहाँ अरूले कुनै अर्थ लगाउनु पर्दैन, कुनै मागको निम्ति होइन, कुनै मुलुकको हितको निम्ति होइन, नेपाली जनताको हितको निम्ति होइन। कसैले आन्दोलन गरेर चाहिँ यहाँ कुनै माग राखिएको छ भनेदेखि पहाडलाई मधेसमा नजोड्ने उद्देश्यका साथ यो माग आएको छ, यो संशोधन आएको।
एकैछिन तपाईँलाई रोकेँ मैले।
त्यस कारण चाहिँ हामी
केशव झाज्यू, तपाईँ आज मैले दुईजना पाका नेताको बीच एउटा युवा नेतालाई मधेसबाट जो प्रतिनिधित्व गर्छ, जहाँ अहिलेको मुभमेन्टमा मधेसी युवाको तपाईँहरू असङ्ख्य भूमिका छ भनेर तपाईँहरू दाबी गर्नुहुन्छ, उहाँले त तपाईँहरूको मागप्रति आशंका देखाउनु भयो। तपाईँहरू कतै यो मधेस र पहाडलाई छुट्याउने सिके राउतको जस्तो भिन्न प्रदेश मात्रै होइन, भिन्न देशको कल्पना गर्ने त्यो किसिमको एउटा अकल्पनीय प्रयासमा तपाईँहरू हुनुहुन्छ हो? त्यही हो, तपाईँहरूसँग त्यस्तो डिजाइनको फन्दामा तपाईँहरू परेको हो?
यहाँलाई होइन, त्यो दुर्भाग्य नै हाम्रो यही छ होइन। यतिका दिन 6 महिनासम्म मधेस आन्दोलन चल्दा पनि त्यो सिके राउतको नामो निशान मधेसबाट मेटियो। मधेसको कोही जनता त्यसको पक्षमा छैन भन्ने कुरा स्पष्ट भइसक्दा पनि आज सिके राउतको कुरा गर्दा मलाई अचम्म लाग्छ। दुर्भाग्य त के छ भन्ने नि कि यहाँ गल्ती आफू गर्ने, दोष अरूलाई लाउने। म यही क्वेसन अहिले उहाँलाई गर्न चाहन्छु, 2 नम्बर प्रदेशको संरचना गर्दा के सोचेर गर्नुभएको थियो? हामीले मधेसमा त नि हामी सुरुदेखि गिरिजाप्रसाद कोइराला जो तत्कालीन समयमा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीसँग के भन्छ समग्र मधेस एक स्वायत्त प्रदेशको हामीसँग कमिटमेन्ट गर्नुभएको थियो, माधव नेपालजीको पनि साइन छ। तर म भन्दैछु, तर कालान्तरमा हो, तर म पछिल्लो समयमा आउँदाखेरि होइन, अब सबैको सहमति चाहियो, हामीले नै मेरै गोरुको 12 टक्का गर्नु हुँदैन।
छ मसँग 7 चोटि भएका सम्झौताको पेपर यहाँ मसँग छ है।
सहमतिमा आउँदाखेरि त्यही विज्ञहरूको, त्यही पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिको रिपोर्ट अनि त्यो के भन्छ उच्च स्तरीय त्यो जाँचबुझ आयोगको रिपोर्ट, त्यो सबैको आधारमा हामीले ल ठिकै छ नि त मधेसमा 2 प्रदेश नै गरौँ भन्ने हामीले सहमति जनायौँ। त्यति मात्रै होइन, म यहाँलाई बताउन चाहन्छु, हामीले भौगोलिक रूपमा वास्तवमै मधेसमा 2 प्रदेश भन्या हो, तर भूगोल जस्तै कि झापादेखि चितवनसम्म, नवलपरासीदेखि कञ्चनपुरसम्म सुरुदेखि हामीले भनेकै हो।
कसरी? एकैछिन तपाईँलाई अर्को सवाल राख्छु।
होइन होइन, एकैछिन है, एकैछिन कम्प्लिट भएको छैन।
तपाईँका मधेसी मोर्चा नेताले के भन्नुभएको छ भन्दाखेरि तराई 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 मात्रै जिल्ला प्रदेश भन्नुभएको छ।
होइन होइन, केही भन्नुभएको छैन, केही भन्नुभएको छैन।
अनि त्यसपछि तपाईँको एकजना मोर्चा, म तपाईँलाई भन्छु, मोर्चाका नेता उपेन्द्र यादवले के भन्नुभएको छ भने हामीलाई मधेस मात्रै दिएर हामीलाई पहाडबाट छुट्याइदिएर हामी बागमतीबाट बगेको सफा पानी चाहिँ अर्को प्रदेश खाने अनि फोहोर हामी खाने भनेर दिएको प्रतिक्रिया के हो?
म तपाईँले यो ड्राफ्ट राख्दै गर्दाखेरि म त्यही त भनिरहेको छु, मैले त्यही भन्दैछु।
तपाईँहरूले एक मधेस एक प्रदेश भन्दाखेरि त्यो बेलामा जसरी तपाईँले अहिले पाण्डेज्यूलाई भन्नुभयो कि अवैज्ञानिक उहाँले 7 प्रदेश बनाउनु भयो भनेर भनेपछि तपाईँहरूको पहिलो प्रस्ताव पनि अवैज्ञानिक थिएन?
एक मधेस एक प्रदेश होइन, हामी दुईमा आयौँ नि। सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट त गर्न दिनुहोस्। थिएन। अब किन छैन भनेपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तपाईँ अवधारणा पढ्नुहोस्।
कसरी?
हामीले झापादेखि कञ्चनपुरमा दुई प्रदेश भनेका छौँ। तपाईँले यो पूर्व पश्चिम देख्नुभयो नि, उत्तरको सिमाना दक्षिणको सिमानातिर ध्यान दिनुहोस् न। दक्षिण त भारतको सीमासम्म भयो, बोर्डरसम्म भयो। उत्तरमा हामीले भित्री मधेस प्रदेश, भित्री मधेस समेतको हामीले मधेस प्रदेश भनेका छौँ। हाम्रो अवधारणा पढ्नुहोस्। भित्री मधेसमा म त्यही भन्दैछु, अब आउनुहोस्, भित्री मधेस भनेको कुन कुन जिल्ला पर्छ त हामीले त्यो पनि हेर्नु पर्यो नि।
पढाएको छु मैले।
हामीले उदयपुर भनेका छौँ, सिन्धुली भनेका छौँ, मकवानपुर भनेका छौँ, सुर्खेत भनेका छौँ।
मकवानपुर भन्नुभएको छ, सुर्खेत भन्नुभएको छ।
हामीले कहाँ भनेका छैनौँ? अब यहाँ के हुन्छ नि, अहिले एउटा भावनात्मक चिरा है, होइन होइन, सुरुको मागमा छ, सुरुको मागमा छ।
तर पहिलो तपाईँहरूको भाग, पहिलो सुरुको मागमा तपाईँको त्यो थिएन है, थिएन। जब तपाईँहरूले
तपाईँले माग हेर्नुहोस् न, यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा गठन भएदेखि त्यसमा यो माग समाहित छ। तपाईँ हेर्नुहोस् त, सुरुदेखिको छ।
एकै तपाईँ थामिराखेँ पाण्डेज्यू, सुरुमा उहाँहरूको मागमा यी पहाडी जिल्लाहरूको माग थियो एक मधेस एक प्रदेशमा, थियो कि
त्यति मात्रै होइन,
थिएन
थिएन भन्नुहोस् त तपाईँले अध्ययन गर्दाखेरि?
त्यति बेला त कुनै उहाँहरू उठेकै थिएन। अब उहाँहरू
अब कसको कुरा विश्वास गर्ने
दुर्भाग्य यही छ।
पछि सुन्नुहोस्,
हामीले?
दुर्भाग्य हाम्रो के छ नि, उहाँहरूले केही कुरा हेर्न नचाहने, अहिले आएर
एउटा कुरा मैले अनुरोध गर्न चाहन्छु। मधेसी मोर्चाको चाहिँ माग कुरा गर्नु छ भनेदेखि म अनुरोध गर्न चाहन्छु, म थोरै चाहिँ कुरा राखौँ। मधेसी मोर्चाको माग, म सरकारमा बसेको व्यक्ति पनि हो, लामो समयदेखि म राजनीति गरिराखेको छु, म 22 वर्षदेखि पार्लियामेन्टको वरिपरि छु, म तेस्रो पटक निर्वाचित भएर आएको व्यक्ति हुँ र मैले यसलाई राम्रोसँग अध्ययन गरेको छु।
तपाईँ पूर्व मन्त्री पनि हो।
नेपालको भूगोल, नेपालको जनसङ्ख्या, नेपालको जनताको माग र चाहिँ अहिलेको आवश्यकता बारेमा पनि थोरै हामीले अध्ययन गरेका छौँ। त्यति बेलाको जुन खालको हामीले माग राखेका थियौँ यस्तो थिएन सुरुको दिनमा, यो पछि बढ्दै गएको माग हो। एक मधेस एक प्रदेशको पछि कुरा उठ्यो, तर एक मधेस एक प्रदेशको जुन माग थियो त्यो बिल्कुल तराई मोर्चाको सानो एउटा झुन्डले सुरु गरेको थियो र त्यसमा चाहिँ केही साथ पछि गयो, तर त्यो बिल्कुल मुलुकको हितको निम्ति थिएन। त्यसपछि त्यो कुरा लागू हुन सकेन।
तर तर पाण्डेज्यू, तर तपाईँहरूले अहिले जुन अड्डी कसिरहनु भएको छ नि, अह अह अह
सुन्नु सकेन हो, सुन्नु तर सुन्नुहोस्, केही सहमति जन्यो त्यति बेलाको छलफल नआएको होइन, तर मुलुकको हितमा हुँदैन भनिसकेपछि त्यो चाहिँ सहमति हुन सकेन। त्यसपछि दुई प्रदेशको कुरा आयो, दुई प्रदेशको बारेमा पनि त्यही ढङ्गको छलफल चल्यो, त्यसपछि त्यो पनि किनारा लाग्यो। आज जुन खालको चाहिँ यो यत्तिकै मैले भने 7वटा प्रदेश निर्धारण गर्दाखेरि यो सामान्य ढङ्गको होमवर्कबाट गृह कार्यबाट टुङ्गो लागेको होइन। यो त्यसमा चाहिँ मधेसवादी दलको पनि सहभागिता छ कि आज मधेसवादी दलको सहभागिता नभइकन चाहिँ 91% चाहिँ संविधान सभाको सदस्य सङ्ख्या पुग्छ? पुग्दै पुग्दैन। आज तपाईँहरूले भनिरहनु भएको छ एउटा केही निश्चित समूहले चाहिँ अहिले पनि आन्दोलन गरिराखेको छ, तर अधिकांश सदस्यहरूको तपाईँ हस्ताक्षर हेर्नुहोस्, तराईमाबाट निर्वाचित भएर आएका सदस्यको हस्ताक्षर हेर्नुहोस्, तराईबाट प्रतिनिधित्व गर्ने समानुपातिक संविधान सभाका सदस्यको हस्ताक्षर हेर्नुहोस्, 91% सदस्यले हस्ताक्षर गरेर यो संविधान यसरी लागू गर्नुपर्छ, यो खालको सङ्घीयतामा हामी 7 राज्य कायम गर्नुपर्छ भनेर सहमत जनाउनु भएको छ।
तपाईँहरूले
यसरीबाट टुङ्गो लागेको। त्यस कारण चाहिँ म भन्न चाहन्छु, अहिले जुन खालका कुरा उठेका छन् एउटा कुरा याद गरौँ है, म अनुरोध गर्न चाहन्छु, अहिले जुन खालको माग आएर उहाँहरूले चाहिँ संविधान संशोधनको प्रस्ताव राख्नु भएको छ, त्यस्तै गरी योभन्दा पहिला पनि एकपटक संविधान संशोधन भइसकेको छ।
छ नयाँ संविधान जारी भएको 4 महिनापछि नेपालको संविधान 2072 को पहिलो संशोधन भएको छ भनेपछि यो पनि एमालेको सहमतिमा भएको हो।
त्यति बेला उहाँहरूको संविधान संशोधन भएको छ। तर एउटा कुरा सबैलाई म अनुरोध गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु, सुन्नुहोस्,
तर अहिले तपाईँहरू संविधान संशोधन हुनै हुँदैन भनेर तपाईँहरू अड्डी कस्ने चाहिँ किन त?
म त्यहीँ पुग्दैछु, म त्यहीँ पुग्दैछु, म त्यहीँ पुग्दैछु, म त्यहीँ पुग्दैछु कि उहाँहरूले जुन खालको बटम लाइन दिनुभयो त्यति बेला संविधान संशोधनको आवश्यकता छैन भनेर हाम्रो पार्टीले पनि निर्णय गरेको थियो, राजनीतिक पार्टीले निर्णय गरेको थियो।
अनि
तर मधेसको मुद्दालाई सम्बोधन गरौँ भनेर म भन्दैछु, सम्बोधन गरौँ भन्ने उद्देश्यका साथ हामीले संविधान संशोधन गऱ्यौँ।
म आउँछु तपाईँबाट।
उहाँहरूले दिएको बटम लाइनमा हामीले यति माग पुरा गरे खण्डमा हामी आन्दोलन रोक्न तयार छौँ, संसदमा हामी हाजिर उपस्थित भएर हाम्रो चाहिँ गतिविधि अगाडि लैजान तयार छौँ भनेर उहाँहरूले माग राख्नुभयो, संविधान संशोधन गऱ्यौँ। तर त्यसपछि माग थपियो। म अनुरोधका साथ भनेर म दावाका साथ भन्छु, यदि यो अहिले संविधान संशोधन गरेर माग पुरा गर्यो भने पनि फेरि उहाँहरू अर्को माग थपिन्छ, यो निश्चित छ
हो
एकदमै नितान्त वाहियात कुरा, यसमा कुनै दमै छैन।
एकदम। यसमा त निश्चिन्त हुनुहोस्, थपिन्छ, अरू थपिन्छ।
म यहाँलाई भनौँ कुनै माग थपिया छैन, नयाँ नयाँ कुरा गर्नु हुँदैन।
त्यसपछि भोलि के हुन्छ, भोलि त्यसपछि सुन्नुहोस्, अब यसपछि के हुन्छ, सकेसम्म एक मधेस एक प्रदेशको प्रयास हुन्छ।
यो एमालेको आफ्नो स्ट्यान्ड छैन के वास्तवमा। आज चाहिँ सुन्नुहोस् न, उहाँले बोल्दा मैले बोलिनँ, सुन्नुहोस् न,
यदि एक मधेस एक प्रदेश भएन भनेदेखि त्यसपछि गएर उल्टिन्छ, त्यसपछि नभए दुईटासम्म कायम गर्नको निम्ति यो कोसिस हुन्छ।
हो, एक मधेस एक प्रदेश फेरि उल्टिन्छ
उहाँले सकाएपछि बोलौँला भनेको
अनि म भन्दैछु, त्यसपछि त्यो मार्क्स बन्छ।
होइन?
त्यसपछि के हुन्छ, म यसको रिजल्ट, यसको चाहिँ भोलि हुने परिणाम म बताइदिन्छु। त्यसपछि के हुन्छ, उहाँहरूले माग गरेको नेकपा माओवादी केन्द्रले माग गरेको जातीय राज्यको कुरा सुरु हुन्छ। के हुन्छ, सुन्नु,
त्यो त सकियो होइन र पाण्डेज्यू? पहिलो संविधान सभा कोल्याप्स भएसँगै ती सबै मागहरू कोल्याप्स भएका होइनन् भने होइन?
उठिराखेका छन्।
अब फेरि विषय प्रसङ्ग नउल्ट्याउ न।
जब तपाईँ यसरी माग पुरा गर्दा जानुहुन्छ नयाँ माग सुरु हुन्छ। त्यसपछि म भन्दैछु, अलिकति म यहाँ थोरै जानकारी पनि गराउँ र मैले भोलि हुने परिणामको बारेमा मैले पाएको अनुभव र मैले त्यहाँ केही सेयर गर्न चाहन्छु।
तपाईँको सूचना सही छ भनेर पनि
जब सुन्नुहोस्, जब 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 सुन्नुहोस्, अब अहिले जुन प्रदेश नम्बर 5 को कुरो छ, प्रदेश नम्बर 5 को पहाडी जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम र चाहिँ प्युठानलाई छुट्याइयो भनेदेखि त्यसपछि त्यो क्लस्टर के बन्छ, बर्दियादेखि परासीसम्मको एउटा चाहिँ थारूहटको एउटा बाहुल्यताको क्लस्टर बन्छ। त्यसपछि त्यहाँ थारूहटको निम्ति माग हुन्छ अनि थारूहट राज्य बन्छ। त्यो थारूहट राज्य बनिसकेपछि त्यसपछि के हुन्छ, मधेस के अरे पहाडमा चाहिँ मगराज राज्यको बाहुल्यता हुन्छ, त्यहाँ मगराज राज्यको माग हुन्छ, त्यो मगराज राज्यको क्लस्टर बन्छ। त्यसपछि नेवा किन नहुने, त्यसपछि तामसाली किन नहुने, किन लिम्बुवान किन नहुने, यसरी यो के भने अहिले अभिष्ट लुकेको यो भित्र रहस्य लुकेको के छ भन्दाखेरि भोलि जातीय राज्य कायम गर्नको निम्ति पनि यो अहिले प्रदेश नम्बर टुक्र्याउन सकियो र पहाड र मधेसलाई छुट्टा पार्न सकियो भनेदेखि भोलि एउटा चाहिँ तराईमा थारूहट राज्य कायम गरिसकेपछि भोलि त्यसको सँगसँगै अरू पनि जातीय राज्य कायम गर्नको निम्ति एउटा बाटो खुल्ने हुँदाखेरि यो प्रस्ताव आएको छ।
एकैछिन रोकेँ मैले तपाईँलाई, आउँछु म हो।
होइन, यो एकदम सरासर गलत हो कि।
केशव झाज्यू, के हो यो
मलाई के लाग्छ भने नि,
यसमा तपाईँहरू भोलि हेर्दै
वास्तविकता?
राजनीतिक कुनै कुराको के गर्ने
यसको परिणाम आज गरौँ, यसको रिजल्ट आउने त्यही हो।
ल भन्नुहोस्,
होइन, एक पक्षीय गरौँ के।
भोलि फेरि सुरु हुन्छ आन्दोलन, त्यसपछि चाहिँ एउटा जातीय राज्यको कामहरू यहाँ सुरु हुन्छ।
अब यसरी त छलफल हुँदैन नि, यसरी त छलफल हुँदै हुँदैन कि त एकजनाले बोल्या बोले गर्नु पर्यो, अरूले बोल्दैन।
तपाईँ भन्नुहोस्, त्यसपछि म यहाँ जाजरकोट पुग्नेछु।
मेरो भनाइ के हो भने, हो मेरो भनाइ के हो भने, यसमा कुनै पनि कुरा हामीले राजनीतिमा गर्दा नि आम जनतालाई बुझ्ने गरी राजनीतिक बहस गर्नुपर्छ, राजनीतिक विश्लेषणको आधारमा बहस गर्नुपर्छ।
जाजरकोटको समस्या फेरि अर्कै छ यहाँ। खैर होइन, तपाईँहरूका मुद्दा पनि त परिवर्तन भएका हुन्।
ज्योतिष जस्तो आएर भविष्यवाणी गर्नु हुँदैन।
पछिल्लो पटक तपाईँहरू पनि परिवर्तित, पछिल्लो पटक तपाईँहरू पनि परिवर्तित भएको हो।
एउटा मुद्दा चेन्ज भएको देखाइदिनुहोस् न, एउटा मुद्दा चेन्ज भएको देखाइदिनुहोस् न। हामी 2000 हामीसँग भएको सम्झौता 2063 सालदेखि भएको सम्झौता तपाईँले पल्टाएर हेर्नुहोस्, एउटा मुद्दा फेरिया छैन।
अह अह छ मसँग, यहाँ छ मसँग।
कुन मुद्दा फेरिएको देख्नुभयो? त्यस्तो बोलेर हुन्छ?
आज मसँग पहिलो संशोधन, पहिलो संविधान सभा संशोधन हुँदाखेरिको मत सङ्ख्यासम्म मसँग आज छ, त्यति डिटेलमा लिएर म बसेको छु।
होइन, त्यो ठिक छ, तपाईँसँग छ नि।
मत
मैले भनेको त्यो के हाम्रो कन्सर्नमा भएको संशोधन हो त? आफ्नै मनले संशोधन ल्याउने, आफ्नै मनले गर्ने, आन्दोलन र पक्षसँग कुनै सरोकार नराखी गरिएको संशोधन होइन।
तपाईँ लोकतान्त्रिक प्रक्रियालाई मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो संशोधन के कम्प्लिट छ? हामी मान्छौँ लोकतान्त्रिक प्रक्रियालाई।
यो व्यवस्थापिका संसदलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अब त्यही, अब हेर्नुहोस्, यसमा दुईटा प्रश्न छ है।
अब आउनुहोस् यसमा
आज म त्यही भन्दैछु, लोकतान्त्रिक प्रक्रिया भनेको मानिन्छ, नमान्ने कुरा होइन। सबैले यो कुरा प्रक्रिया मानिदिनुपर्छ। आज आएर जसरी लोकतान्त्रिक प्रक्रियाको कुरा गर्ने बेलामा मान्छेले एकपक्षीय कुरा गर्दैछन्, एकपक्षीय हुँदैन।
पख्नुहोस्। तपाईँहरू पहिलो होइन दोस्रो संविधान, तपाईँहरू दोस्रो संविधान सभा निर्वाचनमा जानुको उद्देश्य के थियो?
एकातिर जब सङ्ख्याको कुरा आउन थाल्छ
व्यवस्थापिका संसदबाट नयाँ संविधान दिने हो भनेर गएको होइन, नत्र भए तपाईँहरू मोहन वैद्य र नेत्र विक्रम चन्द जस्तो बाहिर बस्न सक्नुहुन्थ्यो नि त।
गएको हो, सकिन्थ्यो, मैले त्यही भन्दैछु।
अनि
तर राजनीति, यो मैले भर्खरै अघि नै के भने कि यो संविधान भनेको राजनीतिक सहमतिको साझा दस्तावेज हो। यसमा यो संविधान जस्तो मूल कानुनमा सबै नेपाली जनताले आफ्नो छवि देख्न सक्नु पर्यो, आफ्नो अधिकारको ग्यारेन्टी भएको देख्नु पर्यो। त्यो देखिएन भने त्यो कागजको के काम लाग्छ त? मैले सम्मान गर्ने संविधान बन्नु परेन। संविधानले हामी आम जनताको माग सम्बोधन गरेको देखिएन। न आदिवासीको माग पुरा भयो, न जनजातिको भयो, न मधेसीको भयो, न शिल्पी समुदायको भएको छ, न खसहरूको भएको छ। जब त्यो मागै पुरा भएको छैन, त्यो कसको लागि संविधान बनाइयो? किन हतार हतार बनाइयो? किन नियमावली विनियमावलीहरूलाई पेलेर फास्ट ट्र्याकको नाममा रातारात संविधान किन जारी गरियो? दुनियाँको कुन देशमा यति चाँडो संविधान बनेको छ मलाई बताइदिनु पर्यो नि। दफावार छलफलै नगरिकन तपाईँ जारी गर्ने संविधान कसको लागि? जुन जनताको लागि हो, त्यो जनतासम्म त्यो बहस पुग्नु पर्थ्यो कि पर्दैन कि यो कुरा आवश्यक थियो कि थिएन, यो कुरा चाहिँ कसको लागि भइरहेछ, कसको लागि हो भन्ने कुरा त देखियो नि। संविधान त एकपक्षीय छ नि, बनाएको एउटा जात एउटा समुदायको लागि छ। बारम्बार जातीय जातीय जो राजनीति गर्ने साथीहरूलाई जात र समुदायमा फरक थाहा छैन, त्यो कसरी नेपालको राजनीति गर्ने त? नेपालको विविधता बुझ्नु पर्यो नि। नेपाल भनेको बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक भन्ने
पक्कै पनि आउँछु म तपाईँसँग। आज हामी तपाईँहरूसँग बुदागत रूपमा यी चारवटा मुद्दाले जुन संविधान संशोधनका विषयमा उठाइएको छ तिनै चारवटा मुद्दा मात्रै म केन्द्रित भएर छलफल गर्नेछु आज।
एकदम गरौँ गरौँ।
अरू विषय प्रसङ्गमा जान्न र निष्कर्ष पनि निकाल्ने प्रयास गर्नेछौँ हामी। राजीव विक्रम शाहजी, तपाईँले हाम्रो सवाल जवाब सुन्नुभयो, उहाँको सवाल तपाईँलाई कस्तो लाग्यो? अनि उहाँहरू नेकपा एमाले भन्छ कि यो कुनै एजेन्डा बिनाको, औचित्य बिनाको संविधान संशोधन आवश्यक छैन भन्दैछ, भनेपछि अनि त्यसपछि के हुन्छ?
मलाई के लाग्छ भनेदेखि पहिला प्रथम हामीले के को लागि पोलिटिक्स गर्छौँ भनेर पहिला एउटा समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। हामीले पोलिटिक्स गर्दाखेरि नम्बर 1 प्रायोरिटी चाहिँ देशकै लागि राख्नुपर्छ, त्यसपछि जनताको लागि। अब जनता र देशमा जोडिन्छ। जनता भनेको हामी मधेसको जनता मात्रै होइन, पहाडको जनता मात्रै होइन, समग्र जनता भनौँ न। हामीले हाम्रो त धेरै हाम्रो 124 जात जातको मान्छे छ। त्यसैले कुन चाहिँ कसले ठुलो छाती गर्न सक्छ, सबैलाई समेटेर मधेसको पनि समस्या बुझेर।
त्यसो भए अहिले हामी जो पाण्डेज्यू र झाज्यूसँग गरेको सवाल जवाब, यी दुवै पक्षको छाती मन फराकिलो भएन, साङ्ग्रियो भन्ने तपाईँको सवाल हो।
त्यसैले यहाँ कुरा के भइरहेछ होइन, हामीले चाहिँ अहिले जुन किसिमले हामीले नेपाली कङ्ग्रेसले रोल खेल्न खोजिराखेका छौँ, हामीले मधेसको समस्यालाई पनि मधेसको साथीहरूलाई पनि एउटा एक ठाउँमा लिएर आएर, वार्तामा लिएर आएर, ल तपाईँहरूको समस्या के हो, एमाले हामीले मधेस कर्ता गरेर
अनि अब मलाई भन्नुहोस्, मैले तपाईँको आशय बुझेँ, यो सीमाङ्कनको विषय कसरी टुङ्ग्याउनु पर्छ? अहिले यो जुन एउटा तछाड मछाड पेचिलो बनेको छ, मत मतान्तर भएको छ, पार्टीभित्र भित्रै नै सकस देखिएको छ।
अब
अब भन्नुहोस् कि जाजरकोटलाई तल कैलाली, कञ्चनपुर, नवलपरासी चाहिन्छ चाहिँदैन?
म चाहिँ के जाजरकोटको अब हामीले चाहिँ मलाई
चाहिन्छ चाहिँदैन जाजरकोटलाई? तपाईँको प्रदेश नम्बर
4 6 नम्बर
व्यक्तिगत म 6 नम्बर मलाई व्यक्तिगत परेकै छैन।
6मा कुन कुन छन् जिल्ला? तपाईँको तराई परेको छ होइन? अनि तपाईँहरू के खानुहुन्छ भने?
अब सुर्खेतदेखि माथि छ।
सुर्खेतदेखि माथि।
हाम्रो पनि माग के थियो भनेदेखि खास गरेर नेपालगञ्ज हामी कहाँ परिदियो भने हुन्थ्यो भन्ने हाम्रो जस्तो हाम्रो त हेर्नुहोस् सबैभन्दा हामी कराउनु पर्ने जनता त हाम्रो हो।
सुर्खेतभन्दा माथि र उपल्लो जिल्ला छ तपाईँसँग
6 नम्बर प्रदेशबाट कर्णालीको 5वटा सबैभन्दा भनौँ न कर्णाली भेग भनेर बनाएको छ, अरू भेरी र राप्तीको कुनै क्षेत्र परेको छ।
परेको छ
सबै यो 7वटा प्रदेशहरूमध्येमा सबैभन्दा पिछडिएको क्षेत्र हाम्रो छ। तर हाम्रो माग हामीले चाहिँ यो देश मिलाउनु पर्छ भनेर हाम्रो समस्यालाई अहिले ख्याति राखेर देशको हितको लागि हाम्रो त्यहाँको नेताहरूको निम्तिलाई के छ भनेर कसरी मिलाउनेतिर भनेर हामीले हाम्रो पनि माग थियो कि हाम्रो पनि माग,
पक्कै पनि। झाज्यू तपाईँ सुनिराख्नुहोस् है,
सुन्दैछु,
हाम्रो पनि जनताहरूले तपाईँहरूले नेपालगञ्जलाई चाहिँ हाम्रो प्रदेशमा राख्नुपर्ने थियो, किनभने भोलि हामीले खानै कसरी भनेर हाम्रो त इन्फ्रास्ट्रक्चर पुगेको छैन, भने स्वास्थ्य सेवा पुगेको छैन, शिक्षा पुगेको
तपाईँ सुन्दै गर्नुहोस्। अनि अनि घाँस बाँस कपास शिक्षा रोजगार व्यवसाय केही पनि छैन तपाईँको जिल्लामा, त्यो पनि यथार्थ हो।
त्यो पुगेको छैन। तर हामीले हाम्रो 7 नम्बर,
अहिलेसम्म सडकले छोयो, त्यही पनि
हजुर 6 नम्बर होइन, हाम्रो 6 नम्बर प्रदेशको नेताहरू अथवा जनताहरू ठुलो छाती गरेर देश बिगार्न हुँदैन भनेर हामीले चाहिँ अलिकता बस।
दुर्घटनाबाट।
अब मेरो आग्रह तपाईँले सोधेको जस्तो एमाले साथीहरूलाई पनि तपाईँहरूले अलिकता यसमा चाहिँ कम्प्रोमाइज, जस्तो मधेस साथीहरूको पनि माग के हो तपाईँले बुझिदिनु पर्ने जरुर छ। अल्ट्रा नेसनलिस्ट यो सेन्टिमेन्ट जगाएर पनि केही हुँदैन, किनभने हामीले चाहिँ प्र्याक्टिकल
मैले साझ तपाईँको आशय बुझेँ। म तपाईँको यही सवाललाई म झाजीबाट राख्छु कि अब जाजरकोटलाई त तराई चाहिन्छ नि, चाहिँदैन? त्यहाँ के के उत्पादन हुन्छ तपाईँलाई थाहा छ? कोदो, मकै अनि त्यो पनि 5-6 महिनामा एक बाली हुन्छ, अनि आलु अझ तपाईँ त्यो पनि हुँदैन रोज।
त्यो पनि हुँदैन। होइन, सुन्नुहोस् न, कोदो मकै जस्तो धेरै जस्तो हाम्रो त रोजगारै पाउँदैन। त्यसैले धेरै जस्तो हाम्रो पुरुषहरू चाहिँ इन्डियामा गएर
अनि तपाईँहरू उत्पादन क्षेत्र चाहिँ सबै हाम्रो प्रदेशमा परोस्, अनि अलि राम्रो स्रोत प्राकृतिक स्रोत भएका जिल्लाहरू पनि हाम्रै प्रदेशमा परोस्। एकचोटि हेर्नुहोस् न, जाजरकोट, कालीकोट, हुम्ला, जुम्ला, रोल्पाका जिल्लालाई पनि हेर्नुहोस्। तपाईँहरूको आन्दोलनले सार्थकता पाउने बित्तिकै त्यहाँ आन्दोलन उठ्यो भने त्यसपछिको निष्कर्ष कसरी निकाल्ने?
म सरलाई एउटा मात्रै प्रश्न राख्न चाहन्छु।
म त्यही भन्दैछु, म यही कन्सेप्टमा आउँदैछु।
आउँछु म तपाईँसँग।
आखिर आज किन यस्तो भयो? अहिलेसम्म त देश एउटै थियो नि, देश सबै कुरा हाम्रै देशभित्र सबै कुरा थियो नि, ध्वस्त भयो नि। 47 अघि चाहिँ हामीले दुनियाँमा एक्सपोर्ट गर्थ्यौँ हामीले यो खाद्यान्न वस्तु।
होइन, म यति भन्छु, होइन हामी छ, होइन
आज चाहिँ यो कसले कोल्याप्स गर्यो? आज मधेसको स्थिति हेर्नुहोस् है, मधेसको सबै जिल्ला मरुभूमि बनेको छ, चुरेवन पुरै विनाश भएर गएको छ, सिँचाइको सुविधा छैन, खाद मल खोज्दाखेरि पाइँदैन, बोर्डर पारीबाट ल्याउँदा त्यहाँ गोली चल्छ, हाम्रो आम जनता चाहिँ मारिरहेको अवस्था छ। यो अवस्थामा पुर्यायो कसले?
होइन, विगतमा अब जे भयो भयो, अब के गर्ने भन्ने सवालमा आज बहस गरौँ।
त्यसैले होइन, त्यही भनिरहेको छु। त्यसैले आज भौगोलिक रूपमा तपाईँले यो
सर
भन साजु,
प्रदेशलाई एक ठाउँमा राख्नुभयो भने हामी त्यो उब्जाउ गरेर देश विभाजन गर्न लायक होइन नि।
होइन
होइन यस्तो हुँदो रहेछ क्या।
त्यो आखिर जुन प्रदेशमा उब्जे पनि जाने त पहिला हाम्रै देशमा हो नि, हाम्रै देशमा खाद्यान्न जाने हो नि,
अहिले मैले जर्मनीको प्रदेश विभाजनको अलिकति अध्ययन गरेको थिएँ। त्यसमा चाहिँ फ्राङ्कफर्ट र कोलन फरक फरक प्रदेशमा परेको छ। ती दुईवटा प्रदेश बिचमै त्यहाँ घम्सा घम्सी परिरहेको छ क्या अहिले।
सर,
त्यस्तो विकसित देशमा त त्यस्तो अवस्था छ, हाम्रोमा त के होला भन्ने सवाल पनि उठ्छ, उठ्दैन त?
होइन? हुन्छ के? अब यहाँ के हुन्छ नि, बारम्बार जब संहिताको कुरा आउँछ नि, अलिकति हिमाल, अलिकति पहाड, अलिकति तराईको कुरा
होइन? उहाँ साजु भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ
मेरो चाहिँ
आउँछ के,
तपाईँ?
बल्ल उहाँले पनि त्यही कुरा मैले भनेकै कुरा उठाउनु भयो।
त्यो हुँदैन।
इस्यु त सबै चाहे हिमालमा होस्, चाहे पहाडमा होस्, चाहे तराईमा होस्, जनताको इस्यु त त्यही रहेछ नि त।
जनताको पक्कै पनि पक्कै पनि पक्कै पनि।
खान नपाएको छ, पोत्न जोत्न नपाएको छ, पढ्न नपाएको छ, स्वास्थ्य नपाएको छ। समस्या त हिमाल तराई पहाडमा त एउटै रहेछ नि। तर यो जुन किसिमको इस्यु उठाइएको छ किन त अर्कोतिर डाइभर्ट भइराखेको छ? हाम्रो सबै नेताहरूलाई त चाहिएको त त्यही रहेछ, जनतालाई त चाहिएको त्यही रहेछ।
त्यसकारण जनताको भावना माथि राजनीति गर्नुहोस् र खेलवाड चाहिँ नगर्नुहोस्।
जनताको भावना नबोकेर नेताले चाहिँ अर्कैतिर डाइभर्ट गरेको छ। जनतालाई त चाहिएको छ त्यो जोत्न पाऊँ, पढ्न पाऊँ, स्वास्थ्य पाऊँ भन्ने रहेछ सबै।
यहाँ कुनै
यो यो यो
तर यो यसलाईतिर यसको यसको यसको
व्यक्तिलाई सांसद र मुख्यमन्त्री हुनको लागि मात्रै पोलिटिक्स केन्द्रित नगरियोस्।
त्यो हुँदै होइन, त्यो गलत व्याख्या हो।
यसको यसको सेन्टिमेन्ट
आखिर त्यही सेवा सुविधा तल्लो स्तरसम्म पुग्नलाई नै आज संहिताको कन्सेप्टमा हामी गएको
त्यसै यहाँ
अब म एउटा निष्कर्ष निकाल्छु यहाँबाट।
एक केन्द्रीकृत राज्य सत्ता थियो,
होइन, एउटा कुरा
म तपाईँसँग एकैवटा सवाल राख्छु।
त्यसैलाई नै हामी चाहिँ यसरी चाहिँ प्रदेशमा गएर स्वायत्त प्रदेश
म यो चारवटा विषयमा आज छलफल गर्छु। जम्मा हामीले अहिले सुरुको छलफलको विषय प्रसङ्ग उठाएका थियौँ, सीमाङ्कनको विषय। एउटै शब्दमा भन्नुहोस् त सीमाङ्कन, त्यसपछि म अर्को प्रसङ्गमा जान्छु। सीमाङ्कन कसरी टुङ्ग्याउनुपर्छ
मलाई अहिले एउटा आयोग गठन गर्ने भन्ने भइराखेको छ, त्यो प्रस्ताव छ।
छोटोमा?
अहिले चाहिँ नम्बर 1 प्रायोरिटी चाहिँ म के भन्छु भनेदेखि स्थानीय चुनावमा जानुपर्छ। स्थानीय चुनावबाट के म्यान्डेट आउँछ त्यसले पनि एउटा सङ्ख्या दिन्छ, किनभने जनताको म्यान्डेट मधेसमा के सङ्ख्या के म्यान्डेट आउँछ, कुन चाहिँ पार्टी आउँछ त्यसले, अनि हामीले त्यो सङ्ख्या
त्यसो भएदेखि स्थानीय तहको निर्वाचनमा आएको मतको आधारमा संशोधनमा अगाडि बढौँ अथवा सीमाङ्कन गरौँ, मान्नुहुन्छ?
तर यो
होइन, अब यसमा सिम्पली है मान्नलाई त अब के छ नि, विभिन्न एजेन्डा सैद्धान्तिक रूपमा त एउटा एजेन्डा त छँदैछ, तर अहिले नै होइन ठिक हो, सैद्धान्तिक रूपमा त सबै पार्टीको उहाँको हाम्रो उहाँको पार्टीको सबैको एउटा अलग अलग सैद्धान्तिक रूपमा एउटा धारणा छ कि यसरी चाहिँ सीमाङ्कन गर्नुपर्छ भन्ने।
होइन, म तपाईँको धारणा माग्छु म, त्यो पनि एक किसिमले सही हो नि त।
हामीले अहिलेकै अवस्थामा अब सोलुसन खोज्दाखेरि नि, जसरी अहिले कुरा आयो नि विभिन्न किसिमको कुराको बिचमा हामी सोलुसन खोज्दैछौँ। अहिले जसरी 5 नम्बरमा यहाँले म अघिदेखि बोल्न खोजिरहेको छु त्यो विषय हाम्रो कन्सर्नै आएन के।
भन्नुहोस् त।
5 नम्बरमा हामीले के भनेका थियौँ भने कैलाली कञ्चनपुर जोड, यो पहाडी जिल्ला निकाल्न यो हाम्रो प्रस्ताव होइन, पहाडी हिमाली जिल्ला निकालेर हटाइदियो भनेको हामीले भने होइन। त्यो किन माओवादी र काङ्ग्रेसले त्यो गर्दैछ त्यो हामीलाई थाहा छैन। घाउ छ, सुन्नुहोस्, घाउ छ कैलाली कञ्चनपुर झापा मोरङ सुनसरीमा।
त्यसो भए यो मोर्चाको माग होइन।
तपाईँले बहादुरी के गरेर देखाउँदै हुनुहुन्छ त त्यो के भन्छ त्यहाँको जिल्लाबाट निकालेर त्यो जिल्ला निकालिदिँदै हुनुहुन्छ, त्यो सोलुसनै होइन नि। तपाईँले कैलाली कञ्चनपुर जोड्नुहोस्, झापा मोरङ सुनसरी जोड्नुहोस्, 2 नम्बरमा कुनै आयोग बनाउनु पर्दैन, ल अहिले सोलुसन हुन्छ।
पाण्डे सर,
अब यस विषयमा म थोरै झाजीको कुरामा थोरै थप्न चाहिरहेको छु र थोरै क्लियर गर्न चाहेको छु। उहाँले भन्नुभयो संविधान के हतारमा बनाइयो, यो आवश्यकै थिएन, एकदम रातोरात ल्याइयो, फास्ट ट्र्याकबाट ल्याइयो। कति समय माग्ने? 2074 चैत 27 गते चुनाव गरेर हामी 4 वर्ष संविधान सभा चलायौँ।
कहाँ हामीले दुईवटा संविधान सभा गरेका छौँ हामीले।
त्यसपछि 2070 साल हो सब गऱ्यौँ। त्यसपछि मनज्ञ हामीले चाहिँ छलफल चलाएर, मलाई थाहा छ म संविधान सभाको सदस्य, सँगसँगै म मस्यौदा समितिको सदस्य हुँ। लक्ष्मणलाल कर्ण लगायत सम्पूर्ण तराईबाट प्रतिनिधित्व गर्ने साथीहरूले घनीभूत रूपमा त्यहाँ छलफल गर्नुभएको छ। एकाएक किन चाहिँ उहाँहरूको मन बदलियो थाहा छैन, तर अन्तिममा पुगिसकेपछि मन बदलिएको छ। कसले बदल्यो त्यो पनि थाहा छैन मलाई, तर उहाँहरू सहभागी हुनुहुन्छ। यसरी संविधान आएको। यसकारण म अनुरोध गर्न चाहन्छु, यो एकाएक रातारात एकदम हतारमा कुनै पनि होमवर्क नगरिकन आएको संविधान होइन, धेरै छलफलपछि मेच्योर रूपमा आएको संविधान हो। यसमा चाहिँ सबैले बुझ्न यो जरुरी छ, यो भ्रम चाहिँ नछरियोस्, एक नम्बर कुरा। दोस्रो कुरा के हो भनेदेखि संविधानमा जे व्यवस्था गरेको छ, यहाँले राख्नुभएको प्रश्नको कुरा गर्नुहुन्छ भनेदेखि यदि संविधानमा व्यवस्था भएको 7 प्रदेशलाई फेरि रेखाङ्कन सीमाङ्कनमा फेरबदल गर्नको आवश्यकता महसुस भएको खण्डमा गरेको त्यति बेला पनि राजनीतिक पार्टीको निर्णय हो। अहिले पनि राजनीतिक पार्टीको निर्णय गरेका छौँ।
त्यो त सबै राजनैतिक पार्टीहरू वैज्ञानिक भइदिए।
त्यति बेला हामीले 200 वैज्ञानिक भइदिए, अनि त्यसपछि बन्यो।
तपाईँलाई त्यो ठिक त लागेको छैन होला पक्कै पनि।
तर त्यति बेला पनि वैज्ञानिक बने पनि धेरै राय परामर्शबाट प्रदेश छुट्याउँदाखेरि त्यहाँका जनताको कन्सर्न, सुर्खेतकै कुरा गर्नुभयो भने सुर्खेतलाई मन परेन, चित्त बुझेन, हामीले फेरबदल गर्न पर्ने बाध्यता रह्यो प्रस्ताव आउँदाकै बखत भनेपछि हामीले त्यसरी परिवर्तन गरेका छौँ। त्यसरी चाहिँ बनेको संविधान हो। यो संविधान बनाउँदाखेरि बिना होमवर्क भएको होइन, बिना तयारी होइन, पूर्ण रूपमा तयारी सकेर हामीले गराएका र 7 प्रदेश कायम गरेका हौँ। र त्यसमा हामीले के लेखेका छौँ, जान्नुपर्ने कुरा के छ भनेदेखि यदि सीमाङ्कन प्रदेशको फरक अथवा चाहिँ फेरबदल गर्ने हो भनेदेखि धारा 274 मा हामीले आयोगको व्यवस्था गरेका छौँ। त्यसअनुसार हामीले प्रश्न भनेका छौँ।
छ मसँग।
अब राजनीतिक पार्टीको हामीले संशोधन गर्नुपर्ने, कुनै फेरबदल गर्नुपर्ने काम बाँकी राखेनौँ, या हामीले फेरबदल गर्दैनौँ। अब चाहिँ यदि त्यस्तो आवश्यकता पर्यो भने आयोगको राय परामर्शमा केही परिवर्तन हुन सक्छ भन्ने सोचका साथ हामीले त्यो धारा राखेका छौँ।
म राख्छु यहाँ तपाईँलाई।
सुन्नुहोस् एक मिनट, त्यस कारण चाहिँ अहिले संशोधन कसरी आयो थाहा छैन, एकाएक किन आयो थाहा छैन, न त्यो राजनीतिक सहमतिबाट आयो, न त्यो कुनै टेक्निकल एउटा चाहिँ समूहबाट आयो।
कस्तो अचम्म कुरा भइरहेछ।
त्यही त अचम्म
मधेसी मोर्चा भन्छ एकदमै फास्ट ट्र्याकबाट लुकाएर संविधान ल्याइयो भन्नुहुन्छ, फेरि तपाईँहरू संशोधन पनि लुकाएर ल्याइयो भन्नुहुन्छ।
सुन्नु सुन्नु, मैले भने मधेसी मोर्चा, म एउटा अनुरोध गर्न चाहन्छु, मधेसी मोर्चाको माग देखाउनुहोस्, पाल्पा गुल्मी अर्घाँची रोल्पा रुकुम प्युठान छुट्याउन हामीलाई आवश्यक छ भन्ने खालको चाहिँ।
अब छ मसँग यहीँ छ मसँग।
म यसमा के बोल्न
ए सुन्नु सुन्नुहोस्, म एउटा भन्छु, यो शब्द छ कि छैन त्यहाँ उहाँहरूको मागमा है, र यसपछि उहाँहरूको सोलुसन पुरा हो कि होइन।
यो म
आज झाजी भन्दै हुनुहुन्छ हामीले मागेको त कैलाली कञ्चनपुर हो, यता मोरङ 12 झापा हो, अन्तैबाट चाहिँ प्रस्ताव आयो, उहाँहरूको पनि त्यो कुरो छ। भनेपछि यो कताबाट आयो हामीलाई पनि आश्चर्य लाग्छ। हामी असहमतमा हामी
शङ्कै शङ्काको राजनीति
शङ्कै को छ
एउटा कुरा त्यस कारण चाहिँ हामी यो अहिले चाहिँ जुन खालको चाहिँ प्रस्ताव आएको छ त्यो एकाएक कसैलाई कुनै अभिष्ट लुकेको, कसैलाई खुसी पार्नको निम्ति कसैको इसारामा यो खालको आएको हुनसक्छ भन्ने हाम्रो चाहिँ शङ्का छ।
भयो यहाँ।
त्यस कारण चाहिँ यो कुनै हालतमा पनि यसरी चाहिँ लैजान हुँदैन
यो एकदमै यस्ता यस्ता कुरा हुन्छ नि, यो यस्तो गैर जिम्मेवार
यसमा
है। र अर्को कुरो यसले जुन पार्ने
कुरा गर्नु हुँदैन कि। आज के भन्दै हुनुहुन्छ उहाँले, संशोधन कसरी आयो रे, संशोधन कसरी भयो उहाँहरूलाई जानकारी छैन। केपी ओलीजी प्रधानमन्त्री हुँदा तीन तीनचोटि पत्र पठाएर हामीलाई संशोधन गर्न तयार छौँ, खालि हैकमवादी त्यो प्रवृत्ति भाषा गलत भएकोले नै हामी तपाईँसँग वार्ता गर्दैनौँ भने
होइन, हामीले गरिदिएका छौँ, उहाँहरूले मागेको
म
उहाँले आफू
मागहरूलाई पुरा गरिदिएका छौँ।
एउटा
हामी कुनै पनि उहाँहरूको मागलाई बाँकी राखेका छैनौँ।
प्रधानमन्त्री हुँदा चाहिँ संशोधन गर्न तयार हुने, अहिले संशोधन कहाँबाट आयो, के हो संशोधन भन्ने यस्तो गैर जिम्मेवार
जुन बेलाको मन्त्रीमण्डलको सदस्य म पनि हो।
सर
त्यस कारण चाहिँ यसरी
अभिव्यक्ति दिएर हुन्छ एमाले?
म एउटा म के
आफू प्रधानमन्त्री हुँदा संशोधन आवश्यक रहने, अहिले आएर संशोधन आवश्यक छैन भनिदिने, एकदम हचुवाको भरमा के उहाँको कुरा पनि ठिक
त्यस कारण अब अहिले सीमाङ्कनको विषयमा कुनै खालको ठाउँबाट आएको एथेन्टिक प्रस्ताव पनि होइन।
एउटा सर
छैन। एक्सपर्टको राय त आयोग र समितिमा आएको थियो, अहिलेको उसमा के एक्सपर्ट? तपाईँले 6 प्रदेशको लागि उ गराउनु भयो, 8 प्रदेशमा के भन्छ 8 प्रदेशको लागि गएर जनमत सङ्कलन गर्नुभयो, 6 प्रदेश बनाइदिनु भयो, अनि 6 प्रदेशमा जनताले एक ठाउँमा आन्दोलन गरे, पहाडको जनताले 3 जना शहादत प्राप्त गर्दा तपाईँले 7औं प्रदेश बनाइदिनु भयो, मधेसमा 58 जनासम्म शहादत प्राप्त गर्दा पनि तपाईँले प्रदेशमा सीमाङ्कनको चेन्ज गर्न आवश्यक ठान्नु भएन। तपाईँको मानसिकता कतिसम्मको दरिद्र रहेछ भने देखिन्छ नि, तपाईँले जनतालाई कुन रूपमा प्रयोग गर्दै हुनुहुन्छ देखिरहेछ नि।
म के भन्न चाहन्छु भनेदेखि यसमा चाहिँ उहाँ सोमप्रसादजीले भनेकोमा छलफल भएको छ, एमाले सरकारसँग पनि एमाले पार्टीसँग पनि छलफल भएको छ, तर उहाँको सहमति छैन। उहाँको सहमति नहुनु पनि नोट अफ डिसेन्ट राख्नु उहाँको अधिकार हो, तर सहमति छैन भन्न चाहिँ अलिकता मिल्दैन, किनभने सहमति गरेर नि सहमति चाहिँ भएको छ, छलफल
तर यस्तो पनि हो, न मधेसी मोर्चालाई बाइपास गर्न सकिन्छ न नेकपा एमालेलाई बाइपास गर्न सकिन्छ।
चाहिँ भएकै छ।
अवस्था यति जटिल छ।
हजुर, छलफल चाहिँ भएको सबै दलको नेता शीर्ष नेताहरू बसेर यो विषयमा संशोधन प्रस्तावमाथि छलफल भएकै छ, तर कसैको सहमति छ कसैको सहमति छैन, त्यो चाहिँ
त्यसो भए तपाईँहरू, म यो सवाल, यो सीमाङ्कनको सवाललाई यी राखेँ, मत विभाजनको बिच मैले छोडिदिएँ। तपाईँ आयोग मार्फत भन्ने हुनुहुन्थ्यो, तपाईँ जिल्ला हेरफेर गर्नुपर्छ भन्नुभयो, पाण्डेज्यूले भन्नुभयो यही ठिक छ, यो वैज्ञानिक छ भन्नुभयो। खैर, यो अब नागरिकताको सवाल भन्नुहोस् त।
त्यसमा मैले एउटा चाहिँ थपेको छु नि, यदि आवश्यक भयो भने धारा 274 गरेको व्यवस्थाले हामीले छोडिदिएकै त्यसैलाई हो। अहिले संशोधन गर्ने चारमा छ, त्यसमा चाहिँ कुनै खालको पनि हामी आफै त्यसमा बाँधिएका छौँ, हामी आफैले कबुल गरेका छौँ कि अब हामीले संविधान संशोधन गर्न पर्यो।
274को 4मा छ क्यारे, 4मा छ। त्यो चाहिँ संविधानको धारा 274को 4ले संविधान संशोधन सम्बन्धी विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्ने व्यवस्था गरेको छ भनेर संविधानले भन्छ।
संविधान संशोधनको चाहिँ छ भन्छ, अनि बन्छ नि त प्रदेश सभा, त्यो
अब जहाँ प्रदेश सभै छैन त्यसको के औचित्यता भयो त?
प्रदेश सभा त बन्छ होला नि त।
नबनाइकन हामी चाहिँ कसरी संविधान संशोधन गर्न सक्छौँ?
तपाईँले चाहिँ आफ्नो अनुकूलताले चाहिँ पहिलोचोटि दुईटा संविधानको संशोधन गर्दा तपाईँलाई त्यो धारा आवश्यक लागेन, आज चाहिँ तपाईँले त्यो धारा हेर्दै हुनुहुन्छ।
हामीले संविधान संशोधन गर्न यो धाराले हामीले संविधान संशोधन पनि गर्न सक्दैनौँ, यही धाराले हामीले बाँधेको छ।
अहिले यही व्यवस्थापिकाले सबै काम गर्न सक्छ।
उहाँहरूले उठाएको यो विषयमा सरकारले पनि बहस छलफल गरिरहेको छ कानुनविदहरूसँग, होइन?
अहिलेको व्यवस्थापिका संविधानमा सङ्कटकालीन व्यवस्थामा यही व्यवस्थापिकाले सबै काम गर्न सक्ने प्रावधान छ, त्यो अनुसार अगाडि बढ्छ नि।
हामी सरकारमा हुँदाखेरि पनि यो प्रस्तावको बारेमा छलफल भयो।
अह अह
संवैधानिक व्यवस्था अनुसार हामीले यसलाई चाहिँ टुङ्गो लगाउन आयोगकै अथवा चाहिँ धारा 74 को 274 को 4 अनुसार चाहिँ जानुपर्छ भन्ने निर्कोलमा पुग्यौँ अनि हामीले त्यसमा छलफल बन्द गऱ्यौँ।
प्रधानमन्त्री केपी ओलीजी हुँदा यही कुरा गर्न सक्नु पर्थ्यो नि, किन प्रस्ताव पारित गर्नुभयो, किन दुईटा संशोधन गर्नुभयो त?
त्यसपछि हामी अर्को अरू चाहिँ उहाँहरूले माग राखेका, उहाँले राखेका मागलाई हामीले पुरा गरिदिएका थियौँ। यो प्रस्ताव त आउन सक्ने खालको चाहिँ यदि
दुईटा कुरा गरेर हुँदैन नि, जनताले त यो कुरा हेर्दैछ नि। आफू प्रधानमन्त्री हुँदा तपाईँले संशोधन गरिदिने, त्यो धारा तपाईँलाई आवश्यक लागेन, आज आएर तपाईँ त्यो धारा देख्दै हुनुहुन्छ, तपाईँको के हो यो द्वैत चरित्र त जनताले जानिरहेछ नि, बुझ्दैछन् नि।
होइन, जब प्रदेश कायम हुन्छ, प्रदेश कायम भइसकेपछि त्यो प्रदेशबाट त्यो खालको माग आएको खण्डमा बल्ल यसलाई संशोधनको निम्ति प्रस्ताव पेश गर्न सक्ने व्यवस्था छ।
छैन, आज तपाईँले जारी गरेको संविधान एक वर्ष भइसक्यो जारी भएको त, संविधान एक वर्ष भयो नि, हतारमा गर्नु भएको थियो र त कार्यान्वयन भएको छैन।
यो त संवैधानिक व्यवस्था हो, हतारमा होइन।
एक वर्ष भइसक्दा पनि होइन, केही फरक परेन।
तपाईँले हतार नभन्नुहोस्, 6 वर्ष 8 वर्षको समय हतार होइन। संसारमा कुनै पनि मुलुकमा 4 वर्षभन्दा बढी कुनै संविधानलाई लगाएको रेकर्डै छैन, इतिहासै छैन।
तपाईँले जारी गरेर आज एक वर्ष भइसक्यो संविधान कार्यान्वयन भएको छैन। एक वर्ष भयो त जारी भएको, खै त
देखाउनुहोस् कुन कुन मुलुक छ कि संविधान सभाबाट संविधान बन्दाखेरि 4 वर्षभन्दा बढी समय लगाएको कुनै मुलुक छ?
छ नि।
छैन।
साउथ अफ्रिकामा 8 वर्ष लागेको छ, के कुरा गर्नुहुन्छ तपाईँले?
आयो 8 वर्ष, हामी कति वर्ष लगायौँ? हामी 8 वर्षभन्दा बढी लगायौँ।
हामीले कति वर्ष लगायौँ, त्यति पनि लाग्दैन नि।
हामीले 2064 साल चैत 27 गते पहिलो निर्वाचन गरेका छौँ, 10 वर्ष लगायौँ हामीले।
हामी 10 वर्षमा जाँदैछौँ। 10 वर्ष बादमा।
10 वर्षको एउटा त्यो अवधि हेरौँ न, हामीले चुनाव भएको अवधि हेरौँ न, प्रक्रियामा आएपछि न जोड्नुपर्छ।
अनि यो कुरा होइन, यसरी जनतालाई दिग्भ्रमित नगरौँ,
कहिलेदेखि जोड्न थाल्नुभयो फेरि?
जनतालाई भ्रम गर्ने कुरा होइन।
चुनाव 2065 को चुनावदेखि जोड्नुहोस् न,
62-63को जनआन्दोलन पछाडि नै जोडिएको छ।
हामी त हो संविधान बनाउनेको
त्यो कसरी जोडिन्छ त?
त्यहाँबाट
संविधान त्यसपछि सुरु भएको।
छैन।
प्रक्रिया प्रारम्भ भयो भने
तपाईँले
हामीले
तपाईँको
2064 सालमा चैतमा इलेक्सन गर्नुभयो, 65मा शपथ ग्रहण गराउनु भयो, हो 65 सालदेखि जोड्नुहोस् न।
64 चैतमा निर्वाचन भयो पहिलो संविधान सभा।
के जथाभावी जोडेर त भएन नि, प्रक्रियामा आएपछि पो जोड्नु
7
65 सालबाट
पर्यो त।
वर्ष, 8 वर्ष, 7-8 वर्ष।
8 वर्ष क्रस गर्दैछ।
6 वर्षमा तपाईँले संविधान जारी गर्नुभयो, तर मैले किन भने नि आखिर हतारमा रहेछ र त एक वर्ष भइसक्यो, आज कार्यान्वयन हुने स्थिति भएन।
खैर, अब यो मुद्दालाई मैले यी थाँती राखेँ। अब सीमाङ्कनको विषय थाँती राखेँ, विवाद नै रह्यो यसमा पनि राज्यको जस्तै गरी। अब नागरिकतामा जाउँ त पाण्डे सर, के हो यो नागरिकताको सवाल?
नागरिकताको विषयमा त के बोल्नु पर्यो, म त भन्छु संसारको नागरिकता दिने प्रावधानलाई तुलना गरेर हेरौँ, नेपालको जतिको उत्कृष्ट र सरल ढङ्गले नागरिकता प्राप्त गर्ने कुनै पनि मुलुकमा छैन।
यहाँ छ मसँग।
भारतमा मात्रै तपाईँ जानुभयो हेर्नुभयो भनेदेखि त्यहाँको नागरिकता ऐन 1955मा बनेको छ। त्यो नागरिकता ऐनमा अङ्गीकृत नागरिकता बन्नको निम्ति कुनै विदेशी नागरिकले त्यो भारतीय नागरिकसँग विवाह गर्यो भनेदेखि 7 वर्षसम्म एउटै थलोमा बसेर 7 वर्षपछि मात्रै उसले चाहिँ अङ्गीकृत नागरिकताको निम्ति आफ्नो आवेदन दिन पाउने व्यवस्था छ। अनि त्यसपछि भनौँ
म पढेर सुनाउँछु ल।
यो त्यसपछि हामी त्यसपछि छलफल प्रारम्भ गरौँ न।
सुन्नुहोस्, त्यस कारण चाहिँ सुन्नु, मैले भन्न खोजेँ, त्यस कारण चाहिँ म थोरै भन्न चाहन्छु, नागरिकतामा हामी धेरै फ्लेक्सिबल भएका छौँ। हामी त कसै कुनै विदेशी नागरिकले नेपाली नागरिकसँग विवाह गरे खण्डमा
वैवाहिक अथवा कुनै पनि विदेशी महिलालाई बिहा गरेको भोलिपल्ट हामी अङ्गीकृत नागरिकता दिन्छौँ, होइन?
बिल्कुल दिन सक्छौँ। हामी संसारमा सबभन्दा, थोरै म रोक्छु यहाँ, संसारमा सबभन्दा सरल ढङ्गले नागरिकता प्राप्त गर्ने देश नेपाल हो वैवाहिक सम्बन्धपछि।
होइन, नागरिकता यति धेरै जटिल र पेचिलो किन यही देशमा फेरि?
सुन्नुहोस्, त्यस कारण सुन्नुहोस्, त्यस कारण चाहिँ कुनै विदेशी नागरिक महिला नागरिकले नेपाली नागरिकसँग बिहा गर्यो भनेदेखि ऊ नागरिक बिहा गरेको भोलिपल्ट ऊ अंश र वंशको दुइटैको भागीदार हुन्छ। गएर चाहिँ उस नागरिकता पनि प्राप्त गर्न सक्छ, आफ्नो चाहिँ अंशको पनि भागीदार मतलब चाहिँ हुन्छ, उसले चाहिँ अंश प्राप्त गर्न सक्छ। त्यस कारण चाहिँ दुइटै कुरा प्राप्त गर्न सक्छ। तर संसारमा हेर्नुहोस्, कुनै मुलुकमा पनि यो सजिलो ढङ्गले एकैचोटि दिने खालको व्यवस्था छैन।
म आउँछु।
त्यति सरल हामी, त्यति लचिलो हामी बनेका छौँ।
अङ्गीकृत नागरिकता लिएका व्यक्ति राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, प्रधान सेनापति बाहेक अन्य पदाधिकारीका लागि योग्य हुने, अन्तरिम संविधानको व्यवस्था नै राख्ने वा वैवाहिक अङ्गीकृत नागरिकतालाई सहज बनाउने बाहेक हालकै संविधानको प्रावधानलाई स्वीकार गरेर अगाडि बढ्नेछ। वैवाहिक अङ्गीकृत महिलाको हकमा अन्तरिम संविधानमा भएको व्यवस्था अनुसार राख्ने बाहेक अन्य व्यवस्था गर्ने छैन भनेर सरकारले तयार पारेको संविधान संशोधनमा यो बुँदा उल्लेख छ। अब यहाँ चिन्ता के, समस्या के ल भन्नुहोस्।
यस विषयमा धेरै छलफल गर्न जरुरी छैन है।
अब भन्नुहोस् झाजी, तपाईँहरूको समस्या के हो र के खोज्नु भएको हो तपाईँहरूले नागरिकताको सवालमा?
ल भन्नुहोस्, झाजीलाई भन्नुहोस्, सोध्नुहोस् अब के हो यो। अनि एउटा कुरा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने उहाँले जवाफ दिनुभन्दा पहिला हामीले जे व्यवस्था गरेका छौँ
तपाईँका टिप्पणीहरू मैले राष्ट्रिय दैनिक पत्रिकामा पढिरहेको छु मैले पछिल्लो समय।
यसमा के हो भन्ने नि, हाम्रो धारणा के हो भने जस्तै अङ्गीकृतको सन्दर्भमा, अङ्गीकृतको विभिन्न टाइप्स छ, अङ्गीकृतहरूको सन्दर्भमा यो संविधानमा जे व्यवस्था छ त्यसमा हाम्रो आपत्ति भएन, त्यो एज it is होस्।
तपाईँ
खालि वैवाहिक अङ्गीकृत अलिकति कन्सर्नको विषय हो
अङ्गीकृतमा पनि अब दुईवटा अङ्गीकृत भयो है।
छ हो, एउटा चाहिँ राज्यले दिनेछ होइन, त्यो अङ्गीकृतै हो।
त्यसो भएदेखि दिने एउटा फरक पाटो छ।
यो खास गरेर वैवाहिक अङ्गीकृत जुन छ नि त्यसलाई हाम्रो भनाइ के हो भने त्यसमा केही कुराहरू खालि त्यो के भन्छ त्यो त्यसमा महिलाको अधिकारको विषय पनि जोडिएको विषयवस्तु हो। हामीलाई के लाग्छ भने हाम्रो विश्लेषण के हो भने त्यो बिहे गरेर एउटा महिला आइसकेपछि त्यसलाई जसरी वैवाहिक अङ्गीकृत भनेको छ नि त्यो त खास वैवाहिक वंशज हो। हाम्रो देशमा परापूर्वकालदेखि यसरी विवाहको चलन छ नि, विवाह त आफ्नो परम्परा आफ्नो संस्कृति अनुसार हुन्छ नि। आज हामी नेपालमा यो त एक किसिमको विशिष्ट सम्बन्ध न हो उताको पारिसम्मको, यो भूगोल त 200 वर्ष यता न हामीले कोरिएको हो, नभए त्यो सामाजिक सम्बन्ध त वर्षौँ वर्ष 5000 वर्ष पुरानो ऐतिहासिक सम्बन्ध छ। त्यो इतिहास हेरौँ हामीले होइन, परापूर्वकालदेखिको एउटा त्यो संस्कार हो, यो वैवाहिक संस्कारको आधारमा चल्ने। हाम्रो भनाइ के हो भने कोही तपाईँलाई आफ्नो गोत्रै त्याग गरेर आफ्नो भूमि नै त्याग गरेर तपाईँको वंशमा आइसकेपछि त्यो अङ्गीकरण होइन, त्यो वंशीकरण हो, वंशीकरण हो।
तपाईँलाई म एउटा उदाहरण प्रस्तुत गर्छु र एउटा घटना तपाईँलाई म पेश गर्छु अनि छलफल अलि सहज होला।
भन्नुहोस् त।
पहिलो मधेस आन्दोलनको क्रममा पहिलोपटक सर्लाहीको एउटा सरकारी कार्यालयमा जसले नागरिकता दिन्छ त्यसमा आक्रमण भयो र त्यसपछि त्यहाँका सबै नागरिकताका सम्बन्धी सबै विवरण र ती डकुमेन्टहरूलाई आगो लगाएर जलाइयो। जहाँ भनिन्छ अहिले राजेन्द्र महतोले 2027 सालमा नागरिकता लिए, उनका बुबाले 2033 या 32 सालमा नागरिकता लिए। सवाल यहाँ जोडिएको मधेसी मोर्चाभित्र राजेन्द्र महतोको कारणले अङ्गीकृत नागरिकताको यो विषय र कस कसले कहाँ कहाँ पुर्याउने भन्ने सवाल उठिरहेको छ र अहिले मधेसी मोर्चाभित्र पनि त्यो विवाद छ भनिन्छ हो।
यद्यपि त्यो विषय यहाँसँग सम्बन्धित भएन, तर म खालि त्यो सन्दर्भमा अलिकति मात्रै के भनौँ भने मधेसमा पनि यो नागरिकता लिइहाल्ने चलन चाहिँ थिएन, प्रायः त्यो पुरुषहरूले मात्रै लिने, त्यसमा पनि जसले काम रोजगार गर्छ, जसलाई काम गर्दाखेरि आवश्यक हुन्थ्यो त्यसले मात्रै लिन्थ्यो।
तर मैले प्रसङ्ग उठाइदिएको मात्रै हो, किनकि
यो प्रावधान पनि त 2020 साल यता आएर भयो। त पछिल्लो समयमा राजेन्द्र महतोको लिन सक्छ, राजेन्द्र महतोको बुवा उसको पछि नागरिकता लिन सक्छ, किनभने ऊ कारोबार कहिले गरेन, उसलाई आवश्यक भएन। अब राजेन्द्र महतो राजनीति गर्ने मान्छे आफू लिएपछि होइन परिवारमा सबैको नागरिकता हुनुपर्छ भन्ने फर्मुलामा ल्या होलान्, बुवाले पछि लिन सक्छ। यसकारण त्यो पछि नागरिकता लियो, त्यसकारण ऊ वंशज होइन ऊ भन्न सकिन्न।
अनि 2033 सालमा नागरिकता लिने व्यक्ति र मधेसको रैथाने मधेसीलाई दिने अब अधिकार र अनि 2033 सालमा लिने व्यक्तिलाई दिने अधिकार एउटै हुन्छ अब होइन?
पहिलो कुरा तपाईँले दुईटा फरक विषयलाई जोड्दै हुनुहुन्छ त होइन, तपाईँले गरेको कुरै मिलेन।
मैले भन्न खोजेँ अब अङ्गीकृत आउनेलाई र बस्नेलाई त फरक त हुनु पर्यो नि त।
नागरिकता सुन्नुहोस् न, नागरिकता ऐन भनेको नि 2020 मा बन्यो होइन, त्यसपछि अहिलेसम्म पनि जसलाई आवश्यक, अहिले यो आएर नागरिकता लिनै पर्ने कम्पल्सन कहिले भयो भने अहिले जब अब भोटर लिस्टको नामावली चाहिँ नागरिकताको आधारमा मात्रै चढ्ने भएपछि नि मात्रै नागरिकता सबैले लिन थाल्या हो। नभए मधेसमा त योभन्दा अगाडि नागरिकता लिने चलनै थिएन।
यही पढ्ने सर्ने युवाहरू जो अगाडि बढ्थे तिनीहरू मात्रै हो, नभए कसैले नागरिकता लिन्थेन।
त्यो त त्यो समस्या त पहाडमा पनि छ, उहाँ जाजरकोटमा पनि त्यो समस्या छ।
त्यसकारण त्यो घटनाक्रम जोडिएन। म एकैछिन तपाईँले सुन्नुहोस् न, तपाईँले जे विषय अघि नै जे विषय उठान गर्नुभयो नि, यो अङ्गीकृतको नागरिकतामा मेरो पोर्सन क्लियर भएपछि सजिलो होला साथीहरूलाई।
त्यो समाचार मैले पनि पढेको छु। ल भन्नुहोस्, ल भन्नुहोस् त।
अनि हाम्रो भनाइ के हो भने त्यसकारण त्यो वैवाहिक अङ्गीकृतको सन्दर्भमा हामीले भनेको त्यो वैवाहिक वंशज हो। एउटा नारीको हिसाबले पनि हेरौँ, उसको भूमि कुन हुने भयो त, उसको भूमि कुन हुने भयो? अब उताबाट छोडेर सबै कुरा आछ, अब यता चाहिँ उसलाई चाहिँ हामीले बाध्यात्मक स्थिति सिर्जना गरेका छौँ। उसकै कोखबाट जन्मेको सन्तान यो देशको प्रमुख बन्न पायो, तर त्यही कोख बोकेको आमाले चाहिँ आमासँग विभेद भयो, होइन?
अनि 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 अस्ति भर्खर छिमेकबाट आउनेलाई अनि अर्को छिमेकमा राष्ट्रपति बनाइदिनु त।
त्यो नहुने भयो। अब विवाह भन्ने कुरा कहाँ बन्छ? म त्यही अब यही प्रश्न गर्दैछु। मैले भने जे विषय आज उठान गरिएको छ नि, त्यो विषय नै मलाई उसको सम्भावनै लाग्दैन राजनीतिमा। आज 250 वर्षको इतिहास हेरौँ न, यहाँ त वंशज यहाँको रैथाने मधेसी आदिवासी जनजाति त यो देशको कार्यकारी प्रमुख बन्न पाएको छैन यतिका दिनसम्ममा। एउटा भोलि बिहे गरेर आउने वैवाहिक वंशजले यो देशको कार्यकारी प्रमुख बन्ने सम्भावना कतिको छ?
राजेन्द्र महतो अङ्गीकृत नागरिक हो।
को त्यो त मलाई कसरी थाहा हुन्छ?
राजेन्द्र महतो
त्यो राज्यले छानबिन गर्नु पर्यो नि, त्यो राज्यको छानबिनको विषय हो, राज्यको छानबिनको विषय हो।
भोलि राजेन्द्र महतो अङ्गीकृत नागरिक रहेछन् र उनी राष्ट्रपति बन्दे भने त्यस पछाडिको अवस्था के हुन्छ ल भन् त साजु?
उनको हेर्नुहोस्, ऊ राजनीति पनि गर्छ, व्यापारी मान्छे पनि हो, यो देशको विभिन्न निकायमा उनको नागरिकता छ, निर्वाचन आयोगमा होला, कहाँ कहाँ छ, त्यो ल्याएर हेरेर कुरा गरे भइगयो नि, त्यो त हामीसँग रिलेटेड विषय नै होइन हो।
छ राजेन्द्र महतो व्यापारी पनि हुन्, उनी अन्तर्राष्ट्रिय विमानस्थलमा ठेक्का पट्ठा पनि गर्थे, त्यसपछि पोलिटिक्समा आए, उनको इतिहास छ
त्यस कारणले त्यो हेर्नुपर्छ। अब उसको के व्यक्तिगत हिस्ट्री हो, त्यो गभर्मेन्टले छानबिन गर्ने विषय हो, के हो त्यो गभर्मेन्टले छानबिन गर्दा भयो।
साजु।
मलाई के लाग्छ भने नागरिकताको विषयमा चाहिँ खास यसमा धेरै इस्यु छैन जस्तो लाग्छ र मधेस दलले पनि धेरै इस्यु बनाएको पनि छैन। कोही व्यक्तिहरूले सुन्नुहोस्, केही व्यक्तिहरूले आफ्नो केही
अनि त्यस पछाडि कसरी यो इस्यु बनेर यसमै किन पोलिटिक्स
उग्र
व्यक्तिहरू
अल्झिरहेछ त? अनि
राष्ट्रवादीहरूले बनाएको विषय हो, यो विषय नै होइन।
कुनै कुनै व्यक्तिहरूले आफ्नो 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 व्यक्तिगत, सुन्नुहोस् न सर, एउटा
त्यसो भए सरकारले यो संविधान संशोधनमा किन राख्यो त? यो
संविधान संशोधनमा यसकारण राख्यो कि नागरिक नागरिकको बिचमा विभेद गर्नु हुँदैन र वैवाहिक जसलाई अङ्गीकृत भनेको छ त्यो वैवाहिक वंशज
किन नागरिकताको सवाल राख्यो? त्यो त झा
सर
हो।
सर यो संविधानले मैले टिपेर ल्याएको छु नागरिकताको सम्बन्धमा नयाँ संविधानमा यही प्रश्नै छ नि त।
मैले त्यही त भने नि त, जसलाई तपाईँले वैवाहिक अङ्गीकृत भन्नुभएको छ त्यो वैवाहिक वंशज हो, अङ्गीकृतको हिसाबले उसलाई
अब यसमा अनि थोरै थोरै
मलाई पनि बोल्न दिनुहोस् यसमा।
गर्नु हुँदैन ट्रिट।
अब भन्नुहोस् साजु।
मलाई के भन्न चाहन्छु भनेदेखि पहिला प्रथम सोमप्रसादजीले भने, माननीयज्यूले भने जस्तै नागरिकता भनेको it's never a human rights issue. एउटा चाहिँ एउटा देशको राइटको इस्यु हो, एउटा देशको सिक्युरिटीको इस्यु हो। त्यसैले यसमा ह्युमन राइट्सलाई जोडेर नागरिकता पाउनुपर्छ भन्ने कुनै पनि राष्ट्रको संविधानले दिएको छैन जस्तो लाग्छ।
छैन, अङ्गीकृत नागरिकताको सवालमा विश्वमा अहिले पछिल्लो पटक बनेका सबै संविधानमा समस्या छ, त्यो कहीँ टुङ्गो लागेको छैन है।
त्यसैले तर तर हामी जस्तो हाम्रो तर तर यो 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 संविधानले यो होइन, छैन
भारतमा पनि छ?
भारतमा पनि समस्या छ।
छैन
छैन,
भारतमा के छ?
भारतमा छ,
होइन, एउटा
छैन, भारतमा छैन।
तपाईँले भारतको वकालत गर्नुहोस्, तर भारतमा झन् ठुलो समस्या। सोनिया गान्धीलाई प्रधानमन्त्री बन्नलाई रोक्नको निम्ति इटालीमा जन्म हो,
सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न नदिने पनि
हे तेरिका,
त्यहीँबाट
भाजपाका यही नेताहरू
त्यो
सुरु गर्नुहोस्, अन्त जानु पर्दैन।
होइनन्।
कसले त्यो उहाँले पढ्नु भयो होला नि, विद्वान मित्रलाई म यो आग्रह
सुन्नुहोस् सर,
म छ त्यो
गर्न भन्छु, त्यो त्यहाँको संविधानमा चाहिँ त्यो उसले सोनिया गान्धी चाहिँ प्रधानमन्त्री बन्न नसक्ने कानुन कुनै व्यवधान छैन, नैतिकताको आधारमा छोडेको हो।
एउटा कुरा सर, एउटा कुरा भारतमा छ भन्दैमा
अमेरिकामा योभन्दा अगाडिका राष्ट्रपति बाराक ओबामाले म अमेरिकाको नागरिक हुँ, हवाईमा जन्मेको हुँ भनेर प्रमाण पेश गर्नु परेको थियो।
होइन, त्यो ठिकै छ,
हो सर, एउटा कुरा
अनि
हामी गरौँ न त, यहाँ खुल्ला छलफल होस् न, के रोक्ने?
होइन, मैले
कार्यकारी प्रमुख रोक्ने कि राष्ट्र प्रमुख रोकौँ न छलफल गरेर, बहस नगर्ने, ठुल्ठुलो कुरा ल्याएर त्यो लिस्ट यहाँ राख्ने, यो गर्न पाइँदैन
अब यसमा अब हाम्रो
पाण्डे सर आउँछु
मेरो
त्यो गर्न
म।
कुरै
पाइँदैन, गरौँ न,
भन्नुहोस् भन्नुहोस्।
आएन भने यहाँ के मैले भने जस्तो नागरिकता भनेको एउटा कन्ट्रीको कुरा आउँछ, नेसनल सिक्युरिटीको कुरा आउँछ।
रोकौँ कार्यकारी प्रमुख र राष्ट्र प्रमुख।
त्यसैले ह्युमन राइट्सको एङ्गलबाट हेर्नु हुँदैन र एउटा अधिकारसँग हुँदै हुँदैन।
होइन, अधिकारसँग जोडिएपछि त ह्युमन राइट्सको कुरा त हुन्छ नि,
कुनै पनि देशले सिटिजनसिप दिँदाखेरि ह्युमन राइट्सको कुरा आउँदैन।
हरेक कुरामा कम्पल्सन छ त।
अमेरिकामा पनि म त्यहाँ अमेरिकामा पढेको, म अमेरिकामा पढेको मान्छे अहिलेसम्म पनि तपाईँले भने जस्तो राष्ट्रपति हुन अथवा कार्यकारी पद लिनको निम्ति यो राष्ट्रपतिको पदमा unless you are born there, त्यहाँ नेचुरलाइज सिटिजन नभइकन, जस्तो त्यहाँ नजन्मिकन तपाईँ राष्ट्रपति अब जस्तो हुन पाउनु हुँदैन।
तपाईँ जागिर गर्नलाई नागरिकता चाहिन्छ।
अमेरिका जस्तो डेमोक्रेटिक देश, एउटा ह्युमन राइट्सको यत्रो अगुवाई गर्ने देशले त दिएको छैन भने हामी नेपालले त धेरै दिएको छ हेर्नुहोस्। त्यसैले हरेक कुरामा चाहिँ विवाद ल्याउन नकोसिस गरौँ, किनभने यो कुरा चाहिँ हाम्रो अब ठुलो देशमा इन्डियाको कुरामा पनि किन आफ्नो क्यारेक्टर हामीले पनि राख्न सक्नु पर्यो नि, नागरिकतामा त आफ्नो पहिचान राख्न सक्नु पर्यो नि। अरू देशले के गर्यो भन्दैमा त्यो नागरिकतामा त्यही हुनुपर्छ भन्ने छैन। त्यसैले नागरिकतामा चाहिँ अहिले जुन प्रावधान संविधानले दिएको छ एकदम फ्लेक्सिबल दिएको छ, यसमा केही चेन्ज गर्न पर्ने छैन भन्ने जस्तो लाग्छ मलाई।
त्यसमै टेकेर तपाईँको आशय बुझेँ मैले। यही संविधान अन्तर्गतै एकदमै सही छ, यसमा तलमाथि गर्नु पर्दैन भन्नुभयो उहाँले, तपाईँ सहमत हुनुहुन्छ?
होइन, मैले होइन
सहमत छैन, कहाँ त्यस्तो सम्भवै छैन। यहाँ विशेष हामीले दुनियाँको उदाहरण दिनै हुँदैन।
त्यसमा त है होइन, म त
नेपालमा वैवाहिक अङ्गीकृतको
त्यसो भए त
होइन, सुन्नुहोस्, एउटा झाजीलाई अझै म प्रश्न पारिदिन्छु, झाजीलाई अझै म प्रश्न पारिदिन्छु कि तपाईँकै मधेस आन्दोलनमा लाग्नुभएका कतिपय साथीहरू यो नागरिकतामा फेरबदल गर्ने पक्षमा हुनुहुन्न, उहाँले विरोध गरिरहनु भएको छ।
सन्दर्भमा विशिष्ट रिलेसन छ नि, विशिष्ट यहाँ व्यवस्था छ नि हौ, त्यो दुनियाँको ऊ हेर्नु पर्यो नि।
किन?
एकैछिन म
सुन्नुहोस्, किन? संसारको प्र्याक्टिस त्यही हो। यहाँले उठाउनु भयो बाराक ओबामाको कुरा, बाराक ओबामाले प्रमाण पेस गर्नु पर्यो म यहीँ जन्मेको भनेर। हेनरी किसिन्जरलाई राष्ट्रपति बन्नबाट रोक्ने कुरो त्यहाँको चाहिँ अदालतले गर्यो, उनी जन्मेका थिएनन्। अमेरिकामा त त्यहीँको नागरिक, बरु हामीले हाम्रो नागरिक बाहिर जन्मेर आयो भने पनि त्यो बच्चालाई हामी राष्ट्रपति हामी त्यो अङ्गीकृत
भूगोल
हाम्रो दिदी
दिन्छ।
दिन्छौँ।
बहिनी बाहिर विवाह गरेर गएपछि उनीहरूलाई 30 वर्ष लाग्छ नागरिकता प्राप्त गर्न, तर फेरि पनि छ।
प्राप्त गर। सुन्नुहोस्, त्यस कारण चाहिँ म यही भन्छु, त्यस कारण चाहिँ अब झाजीले भनेको कुरामा भारतमा तपाईँ नागरिकता ऐन हेर्नुहोस्, मैले सुरुमै भने त्यहाँ अङ्गीकृत लिँदा त 7 वर्ष कुर्नुपर्छ भने
यति चाहिँ आत्मसात गर्नु होला झाजु, होइन?
7 वर्ष कुरे पनि त्यसलाई चाहिँ कुनै निकायमा रोकटोक छैन है, उहाँको जानकारी कुनै ठाउँमा रोकटोक हुँदैन, नागरिक नागरिकको बिचमा विभेदै गर्नु हुँदैन।
त्यो देखिए। सुन्नुहोस्, त्यसपछि सुन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ अब अनुरोध गर्छु म कि हामीलाई टेलिभिजनबाट हामीले दृश्य देखेका छौँ, त्यही सुषमा स्वराज्य अहिले पनि हुनुहुन्छ, प्रधानमन्त्री सोनियालाई रोक्नको निम्ति उहाँले सबै प्रमाण पेश गरेर
म नाङ्गै नै सडकमा आउँछु भनेर उहाँले उद्घोष गर्ने अहिलेका भारतीय परराष्ट्र मन्त्री हुनुहुन्छ।
भन्नुभयो। भनेपछि उहाँले किन रोक्नुभयो भन्दाखेरि मात्रै कारण के थियो?
खैर, म एकैछिन विश्राममा जान्छु, विश्रामपछि फेरि यही प्रसङ्गलाई जोड्नेछु मैले।
अङ्गीकृत नागरिकताको कारण थियो। म थोरै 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 क्लियर गरौँ। त्यस कारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेदेखि जुन खालको अन्तर्राष्ट्रिय प्र्याक्टिस छ, हामीले संविधान बनाउँदा धेरै हेक्का पुर्याएको हो र आफ्नो राष्ट्रको एउटा डिग्निटी पनि हुन्छ, गरिमा पनि हुन्छ। सुन्नुहोस्, त्यस कारण चाहिँ आफ्नो आफ्नो समयअनुसार चल्छ।
मेरो समय विश्रामको भएको छ, म आउँछु।
त्यस कारण चाहिँ मलाई लाग्छ, सुन्नुहोस्, यस विषयमा
निषेध गरेर बनाइएको संविधान हो,
मसँग टाइम छ, मसँग अझै
अब हामीले धेरै छलफल
उसको लागि बनाएको
समय छ यो विषयमा छलफल
गर्न जरुरी छैन।
संविधान मात्रै हो।
गर्न।
धेरै कुराहरूमा निषेध गरिएको छ संविधानमा,
जे हामीले संविधानमा व्यवस्था गरेका छौँ, संविधानमा जे नागरिकता सम्बन्धी जुन हाम्रो व्यवस्था छ
एउटा कुरा छ,
त्यो पर्याप्त छैन।
अत्यन्तै फ्लेक्जिबल छ, अत्यन्तै पर्याप्त छ। यदि त्यो गऱ्यो भनेदेखि मुलुकको हितमा हुने सम्भावना हुँदैन।
अझ एउटा त अझ यति ठुलो जटिल विषय छ नागरिकताको प्रावधानमा अहिलेकोमा
यो त हुँदैन।
एक शब्दमा मलाई भन्नुहोस् त।
एकदम। जस्तै यो भूपू सैनिकहरू हुन्छ नि, यो ब्रिटिस गभर्मेन्टसँग भएर त्यहाँ जाने लौरेहरू र भारतसँग जाने सैनिकहरू, तिनीहरूको बच्चाले त वंशजको नागरिकता नपाउने स्थिति गराइदिएको छ अहिलेको संविधानले।
जो यतिखेर कश्मीरमा लड्दैछन्, एकैछिन आउँछु म।
अब हो,
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा सरकारले संविधान संशोधनको लागि प्रस्तावको तयारी गरेका 4-5वटा विषयमा आज हामी विशेष रूपमा छलफल गरेछौँ। एकैछिन विश्राम, त्यसपछि फेरि पनि अरू प्रसङ्ग र अरू विषय प्रसङ्गमा आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संशय र शङ्कामा संविधान संशोधन, बल्ल हुँदैछ विषयमा बहस। संविधान संशोधनमा जुट्ला त सहमति, आजको सन्दर्भ।
प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा आज हामीले विशेषतः सरकारले संविधान संशोधनका लागि तयार पारेका 4-5वटा बुँदामाथि छलफल गरेका छौँ। यतिखेर प्रमुख राजनीतिक दल र मधेसी मोर्चा पनि यिनै विषयवस्तुमा विभिन्न स्थानमा छलफल गरेको छ। हामी पनि यिनै विषयवस्तुलाई कसरी सुल्झाउन सकिन्छ, जुन जुन विषय सीमाङ्कनको छ, नागरिकताको सवाल छ, त्यो सँगसँगै भाषाको कुरा छ, बहुराष्ट्रको कुरा छ, त्यो सँगसँगै जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल छ, यिनै विषयवस्तुलाई कसरी टुङ्ग्याउन सकिन्छ भनेर सम्बन्धित दलका नेताहरूलाई बोलाएर आज हामीले बहस र छलफल गरेछौँ। छलफलमा तीनजना व्यक्ति हुनुहुन्छ। नेकपा एमालेका नेता सोमप्रसाद पाण्डे, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता राजीव विक्रम शाह, त्यसै गरी राष्ट्रिय मधेस समाजवादी पार्टीका नेता केशव झा हुनुहुन्छ। उहाँहरू तीनजनासँग यिनै विषयवस्तुमा आज हामी छलफल गरिरहेका छौँ। यहाँहरू पुनः स्वागत छ यहाँलाई। अब हामी यो विश्रामभन्दा अगाडि नागरिकताको सवाल र अङ्गीकृत नागरिकताको क्याटेगोरीका विषयमा छलफल गरिरहेका छौँ। सोमप्रसाद पाण्डेज्यू, भनिदिनुहोस् कि अब अहिले सरकारले नागरिकताको विषयमा संविधान संशोधनमा हालेका यसरी सुल्झाउनु पर्छ भनेर भनेको विषय एमालेलाई कस्तो लागिरहेछ?
होइन, यसमा त हामी प्रश्न छौँ र हाम्रो चाहिँ धारणा पनि आइसकेका छौँ कि हामीले संविधान बनाउँदाखेरि नै जुन छलफल चलायौँ, जुन खालको तयारी गऱ्यौँ, जुन एउटा गृह कार्य गरेर हामीले नागरिकताको विषयमा संविधानमा जुन व्यवस्था गरेका छौँ त्यो अत्यन्तै उत्कृष्ट छ।
प्रश्न भनिदिनुहोस् त।
म त गर्वका साथ भन्न सक्छु कि सुन्नुहोस्, गर्दैन, त्यसमा गर्दैन, त्यसमा चाहिँ सहमत छैन।
त्यसमा एमाले तलमाथि गर्दैन, पक्का हो? झाजु, तपाईँहरूको धारणा के छ?
अहिले जसरी आएको छ होला, अरू खालका चाहिँ हामीले सल्लाह गर्नुपर्ने कुरा आयो भने त्यसमा अर्को कुरा होला, तर जसरी अहिले चर्चाको विषय बनिएको छ र हामीलाई जुन खालको प्रस्ताव पेश गरियो त्यस विषयमा एमाले सहमत छैन।
केशव झाज्यू,
अब यसमा नागरिकताको सन्दर्भमा हाम्रो दुईटा
उपल्लो तहमा अङ्गीकृतको सवाल र नागरिकता वितरणको सवाल दुईटै भन्नुहोस्, किनकि नागरिकता भनेको अत्यन्तै संवेदनशील अवस्था हो, वितरण नै समस्या छ।
होइन, नागरिकता वितरणमा कुनै समस्या भएन, वितरणमा होइन म भन्छु जस्तै होइन, म भन्छु
उहाँ जाजरकोटमा नागरिकता वितरणमा लिन जानु पर्यो भने 2 घन्टा लाग्छ, प्राविधिक समस्या छ, भौगोलिक समस्या पनि छ र त्यो सँगसँगै विकृति पनि छ।
त्यो हो होइन होइन, जस्तै कि मैले त्यो हुन्छ, मेरो भनाइ के हो भने जस्तै कि मैले त्यो वितरणसँग जोडिएको छ, मेरो भनाइ के थियो भने नागरिकता दिने जुन प्रावधान छ नि अहिले, त्यसमा चाहिँ कुनै कमी कमजोरी भएन, त्यो ठिक छ होइन।
अनि
अनि अब जस्तै दुईटा विषयमा हाम्रो नागरिकतासँग जोडिएको कन्सर्न हो। एउटा चाहिँ अङ्गीकृतको सन्दर्भमा जुन अहिले यो संविधानमा जे प्रावधान छ त्यसमा हाम्रो पनि असहमति छैन।
उपल्लो तहमा लानु हुँदैन हो, मलाई यति भन्नुहोस् न, उपल्लो तहमा लानु हुँदैन, यो राज्यले यो कानुनले तोकेको छ 5-7 वटा पदमा, त्यसमा मानौँ
खालि वैवाहिक अङ्गीकृतको सन्दर्भमा 5-7 होइन 13-14वटा तोक्या छ। हाम्रो भनाइ के हो भने कि वैवाहिक अङ्गीकृतको सन्दर्भमा हामी अझै छलफल गरौँ। त्यसमा हामीले के भन्छ, यदि दुनियाँको सबै प्र्याक्टिसहरू नै हामी हेर्ने हो भने पनि कार्यकारी प्रमुख बन्न दिँदैनन्। त्यसमा चाहिँ हो, त्यसमा चाहिँ
पक्कै पनि
त्यसलाई अलिकति म
ल आएर हामी पनि एकैछिन
विश्वमा अङ्गीकृतको
थोरै थपिदिन्छु, यसमा।
त्यसमा आएर हामी पनि छलफल गर्न त्यो पोइन्टमा तयार छौँ। पहिलो कुरा खालि वैवाहिक अङ्गीकृतको सन्दर्भमा, अङ्गीकृतमा हामी पनि रिजिड छौँ, ठिक छ। खालि वैवाहिक अङ्गीकृतमा त्यो विषय हो, त्यसमा हामी बहस गर्न छलफल गर्न
वैवाहिक अङ्गीकृत पनि त
सुन्नु,
तयार छौँ।
अङ्गीकृतै नै हो नि त,
यसमा अलिकति झाजे म थपिदिएँ थोरै,
होइन, अङ्गीकृतै भनेर नभनौँ, वैवाहिक अङ्गीकृतलाई खास वैवाहिक वंशज हो। अघि नै हामीले कुरा गर्दाखेरि के भन्छौँ, अंश हो, अंश र वंशको कुरा गर्छौँ।
यही नै मत बाजिएको छ क्या, मत बिग्रिएको, मत बाजिएको, मत मतान्तर ठ्याक्कै तपाईँ उठाएकै विषयमा छ।
बिहे गरेर ल्याएपछि सुन्नुहोस्, बिहे गरेर ल्याएपछि कुनै महिला घरमा आइसकेपछि अंश र वंश दुवैको जब भागी बन्छ अनि त्यसलाई चाहिँ अङ्गीकृत भनेर व्याख्या गर्नु नै गलत छ। त्यसकारण त्यसलाई एक त वैवाहिक वंशीकृतको रूपमा दिनुपर्छ, तैपनि बाई बर्थको रूपमा चाहिँ बाई बर्थ यहाँको सिटिजन नभएको आधारमा, बाई बर्थ यहाँको सिटिजन नभएको आधारमा चाहिँ हामी कार्यकारी प्रमुखहरूमा रोक्न
पाण्डेज्यू, उहाँले भन्नुभयो कि परिभाषा
होइन
सकिन्छ।
परिवर्तन गरौँ भन्नुभयो,
यो चाहिँ सुन्नुहोस् यसमा
एउटा सुन्नुहोस् है, म टुङ्ग्याइहाल्छु अनि यहाँले भन्नुहोला। एउटा हाम्रो चाहिँ यो कन्सर्न हो कि यसमा चाहिँ अङ्गीकृतहरूको सवालमा हामी पनि एकदम उनै छौँ, खालि वैवाहिक अङ्गीकृतमा हामी चाहिँ उसमा गरौँ।
पक्कै पनि। अनि कुरो उस्तै उस्तै आयो।
दोस्रो हो, होइन उस्तै उस्तै होइन, त्यसलाई एकदम फरक बुझ्नुहोस्। हामी बाई बर्थको कुरालाई भनि त रहेछौँ नि। अब यहाँको तपाईँले मान्नु भएन भने ल ठिकै छ, कार्यकारी प्रमुखमा नराख्ने भन्ने सहमति गर्न सकिन्छ भने हाम्रो बसेर छलफल गरौँ, हामी पनि तयार हुन्छौँ। र यो सवाल अब अर्को त्रुटि नै भएको छ, जस्तै कि नेपाल सरकार र ब्रिटिस सरकारको बिचमा एउटा एग्रिमेन्टको आधारमा यहाँबाट ब्रिटिस उसमा चाहिँ आर्मीमा सैनिकमा हाम्रो नेपालीहरू जाने रहेछन्, यता भारतमा गोर्खा सैनिकमा पनि जाँदो रहेछ, गोर्खा सैनिकमा पनि जाँदो रहेछ।
छन् कश्मीरमा गोर्खा सैनिक, म त्यहाँ त क्याम्प नै छ।
अब त्यो के हुन्छ भने उनीहरू अब गएपछि 25-30 वर्षलाई 32 वर्षलाई जान्छन्। अब यहाँ बिहेबारी गरेर गएपछि सपरिवार जाँदो रहेछन्। अब बच्चा त्यहीँ जन्मियो, त्यहीँ हुर्कियो, त्यहीँ पढायो लेखायो। अब ऊ आएर यहाँ नागरिकता लिन खोज्दा उसको बच्चा, जबकि उसको आमा बाउ यहाँ सरकारको बिचमा एग्रिमेन्ट भएर यहाँको नागरिकलाई दिएको सुविधा अनुसार गएको, अब उसको बच्चा यहाँ आएर वंशज नागरिकतै नपाउने भयो।
गैर आवासीय नेपालीलाई पनि नागरिकता दिने भनेर निर्णय भएको छैन होइन?
गैर आवश्यक र यसमा फरक भयो। यो दुईटा सरकारको बिचको एग्रिमेन्टको आधारमा बेलायतले पनि हामीलाई नेपालीलाई दिएको हो आर्मीमा, इन्डियनले पनि हामी नेपालीलाई दिएको आर्मीमा।
बेलायतसँग त
त्यसकारण नेपाली भएको कारणले दिएको आधारमा हामीले पठायौँ गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरेर, अनि उसको बच्चाले चाहिँ नागरिकता नपाउनु यो एकदम त्यसमा अन्याय भएको छ, छुट्या छ।
पाण्डे सर, उहाँका सवाल तपाईँलाई कस्तो लाग्यो? म आउँछु साझी एकैछिन।
अब नि यस्तो होइन, यो यसमा चाहिँ कुनै मैले देखिरहेको छैन। जो अहिलेको व्यवस्था छ त्यो व्यवस्था अनुसार प्राप्त हुने नागरिकता, अङ्गीकृत नागरिकतामा जे उहाँले कुरा गर्नुभयो, यदि हामीले 10वटा सिटको लागि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायत मुख्यमन्त्रीसम्मको पद नदिने भनिसकेपछि त्यसमा कुनै समस्या छैन। अहिले जे आएको सुन्नुहोस्, म थोरै म भन्छु, छैन, समस्या छैन र अब
छैन झाजु, छैन होइन, यसमा छैन होइन तपाईँलाई समस्या
अङ्गीकृतको सन्दर्भमा छैन।
छैन।
छैन होइन? यी पदमा पुर्याउनेमा तपाईँको चिन्ता छैन, तपाईँले खोज्नु भएको पनि होइन।
तर उहाँले भन्न खोजेको यसभित्र सुन्नुहोस्, अलिकति घुमाउरो रहस्य चाहिँ छ।
के छ
यसलाई छिर्ने बाटोको रूपमा प्रयोग गर्न खोजिएको जस्तो पनि देखिन्छ। अहिले त्यो लिइसकेपछि बिस्तारै त्यसमा चाहिँ छेद पार्ने। म एउटा उदाहरण दिन चाहन्छु। फिजीमा भारतका युपीका महेन्द्र चौधरी त्यहाँको राष्ट्रपति बन्दा यही घटना भएको थियो। यसै गरी बिस्तारै छिर्दैछ त्यो खालको राष्ट्रपति बने।
तपाईँलाई चाहिँ फिजीकरण हुन्छ कि भुटानीकरण हुन्छ कि सिक्किमीकरण हुन्छ कि चिन्ता छ अलिकता कम्युनिस्टहरूमा चाहिँ?
अनि त्यो सुन्नुहोस्, त्यसमा सुन्नुहोस्, होइन, त्यो चिन्ता होइन, मुलुकको हितको निम्ति, मुलुकको राष्ट्रियताको निम्ति कुरा हामी कुनै भुटानीसँग तुलना गर्दैनौँ। त्यो पोइन्टमा पुग्छ भने यो देश पुग्छ भने मलाई लाग्दैन र पुग्दैन, कल्पना पनि नगरौँ कसैले, चिन्ता पनि नगरौँ कसैले।
त्यो त कल्पना पनि नगरौँ यो मुटु।
तर हाम्रो आफ्नो अस्तित्वको निम्ति अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई सम्हाल्दै समाउँदै हामीले आफ्नो डिग्निटी कायम गर्नु पर्यो, आफ्नो गरिमा कायम गर्नु पर्यो, आफ्नो चाहिँ राष्ट्रियताको निम्ति आफ्नो एउटा हिजोको चाहिँ लिगेसी कायम गर्नु त गर्नु पर्यो। यसमा अहिले हामी विचलित भयौँ भनेदेखि बिस्तारै स्खलित हुने र चाहिँ हामी छोड्दै जान्छौँ। सो मैले भनिसकेँ सुरुमा, मैले भने नागरिकताको सवाल कुरा गर्नु छ, त्यहाँ छिमेकी मुलुक भारतको कुरा गर्नुभयो भनेदेखि अङ्गीकृत लिनलाई पनि 7 वर्ष कुर्नु त हामी त भोलिपल्ट दिएका छौँ नि।
अङ्गीकृतलाई
कति फ्लेक्सिबल छौँ हामी।
उहाँको चिन्ता यस्तो पनि देखियो नि जाजु, अङ्गीकृत धेरै फ्लेक्सिबल बनाइयो भने रैथाने मधेसीलाई पनि समस्या पर्छ भन्ने
सुन्नु, त्यस कारण चाहिँ यसबारेमा मैले केही भन्न चाहन्न।
अङ्गीकृतमा त हामी टाइट हुन
कुरा आयो क्या।
त्यस कारण चाहिँ
भनिरहेको छौँ, यहाँले
टाइट
अहिले त उहाँहरूले
दुईटा
हुनुपर्छ होइन?
उठाएको मुद्दाको होइन अहिले
टाइट हुनुपर्छ के वैवाहिक अङ्गीकृत अलग परिवेश हो, उहाँको सन्दर्भमा छैन।
वैवाहिक अङ्गीकृतमा तपाईँको सवाल के भन्नुहोस् त ल?
कसरी अरू केमा अङ्गीकृत हुन्छ तपाईँको चाहिँ
मधेसीले बिहे कहाँ गर्ने, बिहेबारी कहाँ गर्छ मधेसी समुदायले?
वैवाहिक आउने त अङ्गीकृतै भयो नि।
अर्को त सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले अर्को अङ्गीकृत लिनलाई
वैवाहिक अङ्गीकृत वंशमा ल्याउनु भयो तपाईँले, उसले थर कुनै जेन्ट्स आउँदाखेरि उसको थर गोत्र चेन्ज हुँदैन, तर महिला आउँदाखेरि उसको थर गोत्र चेन्ज हुन्छ भने
होइन न, तपाईँ सुन्नुहोस् न, जब अङ्गीकृत नागरिकता लिनको लागि कुनै पुरुष बस्छ भने कति वर्ष लाग्छ?
वैवाहिक वंशीकृत हो।
12 वर्ष लाग्छ। तर महिला के हुन्छ, भोलिपल्ट पाउँछ,
बिहा
त्यसलाई हामीले पनि
अनि बिहा भोलिपल्ट पाउँछ
भएको बर
10 वर्ष गरौँ न, कुनै समस्या छैन, तर त्यसलाई त तपाईँले रोक्न मिल्दैन, त्यो रोक्न मिल्दैन।
उसले। भनेपछि त्योभन्दा ठुलो कुरा त्यो छुट के हुनसक्छ? त्योभन्दा ठुलो छुट के हुनसक्छ?
त्यो तपाईँले संस्कृतिमाथि परम्परामाथि तपाईँले प्रहार गर्दै हुनुहुन्छ त्यो कुरा गरेर।
होइन होइन, तपाईँले यही तुलना गर्नुहोस् न, कुनै पनि अङ्गीकृत नागरिक बन्नलाई कुनै व्यवसायी आएर बस्यो, कुनै व्यापारी आएर बस्यो, व्यापार गर्यो भने कति वर्ष लाग्यो?
हामीले चाहिँ कार्यकारी प्रमुखमा रोकौँ न, विषय कार्यकारी प्रमुखमा रोक्ने होइन,
12 वर्ष लाग्यो। तर महिला चाहिँ भोलिपल्ट पायो, भोलिपल्ट पायो, अनि त्यहीँबाट सुरु भयो नि त उसको चाहिँ।
नदिउँ त्यसलाई, त्यो सरकारको प्रावधान हो, दिने नदिने सरकारमा डिपेन्ड गर्छ, नदिउँ अङ्गीकृत। महिला आयो नि तपाईँको वंशमा आयो, तपाईँको परिवारमा आयो, तपाईँले नदिने, तपाईँको जीवन उसको हातमा हुन्छ, तपाईँले नदिएर हुन्छ?
तर यहाँ अहिले पनि हेर्नुहोस्, अहिले पनि 12 जना सायद पार्लियामेन्टमा अङ्गीकृत नागरिकका महिलाहरू अहिले पनि सदस्य हुनुहुन्छ।
त्यो त अहिलेको क्याबिनेट मन्त्रीमा सीतादेवी यादवै
त्यो त यस्ता कुराहरू बोलेर अपमान गर्ने कुरा हो नि।
क्याबिनेट मन्त्रीमा अङ्गीकृत नागरिक कहीँ छुटिया छ,
अङ्गीकृत नागरिक हुनुहुन्छ।
त्यो परिवारको सदस्यलाई, परिवारको एउटा वंशज परिवारको सदस्यलाई त्यो त अपमान जस्तो भएन।
कहीँ रोकिया छ है? त्यस कारण चाहिँ सुन्नुहोस्, हो एउटा चाहिँ यो कहाँनिर ठोकिएको छ भने यहाँ ठोकिएको मात्रै कुरा सुन्नुहोस्, यहाँ ठोकिएको मात्रै कुरा के हो भने 10वटा पदमा हामीले जान नदिने भनिसकेपछि त्यही नै ठोकिया छ।
जहिले अङ्गीकृत अङ्गीकृत गरे त्यो वैवाहिक वंशज हो,
चिन्ता तपाईँहरूको त्यही नै हो।
त्यो हुँदैन।
नभएदेखि अहिले चाहिँ आज तपाईँको डिम्पल झादेखि लिएर सुन्नुहोस्, पार्लियामेन्टमा डिम्पल झादेखि लिएर सरिता गिरीसम्मको त उदाहरण हेर्नुहोस्, हामीले दिएको छैन, यहाँ भाग लिएको छैन।
कार्यकारी पदमा रोक्ने हो भने रोकौँ, त्यो 10वटा पद हुँदैन। कार्यकारी पदमा रोक्न सकिन्छ, कार्यकारी पदमा हामी पनि तयार हुन्छौँ। कार्यकारी प्रमुखमा त्यो उपकार गरिदिनु भएको छ उहाँले दिएर, उहाँ हेर्नुहोस् न एमालेका साथीहरूको उपकार गर्नुभएको छ यहाँ दिएर, उसको
भनेपछि सबै कुराहरू उपकार होइन,
साजु
अधिकारको कुरा हो नि, अधिकारको कुरा।
र संविधानले दिएको अधिकारले
कार्यकारी प्रमुखमा रोक्न सकिन्छ, रोकौँ, तर वैवाहिक मान्छे यसरी संस्कृतिमाथि प्रहार गर्न मिल्दैन। मधेसी समुदायले बिहे कहाँ गर्छ, बिहेबारी कसरी गर्छ?
भोलि मैले युरोपमा बिहा गरेर लिएर आएँ र त्यो भयो भने के हुन्छ?
फरक छ हो सर, युरोप अमेरिकाको कुरा नगरौँ। यहाँ
होइन,
एउटै हुन्छ है, त्यो
मधेसीहरूको
मानौ कि
एउटै हो।
त्यो सामाजिक सम्बन्ध छ, यो युरोप अमेरिकाको कुरै
मैले
होइन होइन,
होइन।
जर्मनी केटी
त्यसलाई भेट्दैन
मधेसको
बिहा गरेर मैले लिएर आएँ भने मेरो
कानुनमा,
जिल्लामा डेली बिहेबारी
बिहा त
सवालमा के हुन्छ?
हुन्छ भने
बिहा भइहाल्यो नि, बिहा त बिहा भइहाल्यो नि, वंशमा
होइन होइन, कानुनमा सामाजिक सम्बन्धको कुरा हुँदैन।
बिहा त बिहा हो नि त, म चिनमा गरौँ कि म भारतमा गरौँ, बिहा त बिहा हो नि झाजु।
बिहेबारीको कुरा हो। वंशमा आएपछि तपाईँले बिहा भएपछि तपाईँको वंशमा आइसकेपछि त्यसलाई चाहिँ दोस्रो नागरिकको सर तपाईँले व्यवस्था गरेपछि त्यो घरमा झगडा हुन्छ।
म मानौ
जुन राष्ट्रको एउटा सानो युनिट भनेको परिवार हो,
होइन, मैले तपाईँले भनेको कुरा बुझेँ। हामीसँग छिमेकी मुलुकसँग भारतसँग संस्कृति मिल्छ, भाषा मिल्छ, हाम्रो संस्कार मिल्छ भन्नुभयो। मानौ कि भोलि होइन मैले भने मैले होइन मैले भन्न खोजेँ, मैले
सबैको मिल्दैन भने यो देशमा बसोबास गर्ने सबैको मिलेन, मधेसको भूभागमा बसोबास गर्ने मान्छेको मात्रै सामाजिक सबै कुरा मिल्यो।
तपाईँसँग एउटा सवाल मात्रै राखेँ मैले, मेरो चिन्ता मात्रै, मेरो एउटा मात्रै प्रश्न तपाईँलाई, तपाईँको
सर
भन्नुहोस् न,
उत्तर मैले के पाउँछु। मैले जर्मनी केटी बिहा गरेर ल्याएर मैले यहाँ राखेँ भनेदेखि उनले यो तपाईँले भनेको जस्तै अधिकार दिन मिल्छ?
मजाले मिल्ने भयो नि। तपाईँले वंशमै ल्याइसकेपछि उसको थर परिवर्तन गरेर गोत्र परिवर्तन गरेर मिल्यो।
साजु तपाईँलाई उहाँ मैले बुझेँ, साजु
तर मेरो कुरा चाहिँ
मलाई
तपाईँलाई कस्तो लाग्छ?
एकदम स्मरण होस् कि कार्यकारी प्रमुखको पक्षमा हामी पनि छैनौँ, याद रखौँ।
अब
साजु तपाईँलाई कस्तो लागिरहेछ?
एउटा यो जुन दिनेमा केही चिन्ता छैन, अल सिटिजन जो पनि नागरिकलाई चाहिँ सिटिजनसिप इन्स्योर गरेकै छ कुनै न कुनै किसिमको। भनेपछि अब मेरो श्रीमती हेर्नुभयो भने उहाँ इन्डियनै हो, म नेपाली हुँ। यसमा चाहिँ म मेरो इन्डियन श्रीमती भए पनि म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ पहिला भने जस्तै यो चाहिँ देशको क्यारेक्टर र एउटा देशको इन्डिभिजुअल हक हो कि कसलाई दिने र कुनलाई नदिने। र आफ्नै
तपाईँ रियल आफ्नै कुरा भन्नुभयो साजु, यी नै हामीसँग उदाहरण। अब म यी लिन्छु है, म कहीँ पनि जान्न तपाईँसँग।
मेरो वाइफ चाहिँ देहरादुन
तपाईँ वैवाहिक अब तपाईँ बिहा भयो भइसक्यो होइन?
कश्मीरको इन्डियन नागरिक हो। र म के भन्न चाहन्छु भनेदेखि यो विषयमा चाहिँ मैले मेरो श्रीमतीले अङ्गीकृत नागरिक के भन्छ त्यो वंशको आधार पाएन भन्नेमा म कुनै कम हुने र ठुलो हुने भन्ने पनि मलाई लाग्दैन। तर मेरो चाहिँ यसमा चाहिँ एउटा देशको क्यारेक्टर, एउटा देशको हक हो कि कसलाई दिने र कसलाई नदिने भनेर त्यो एउटा क्यारेक्टर राखेर अरू देशभन्दा अरू देशले दियो भन्दैमा हामीले पनि दिनुपर्छ भन्ने छैन। आफ्नै एउटा परिजन, आफ्नै एउटा क्यारेक्टर राखेर दिने नदिने एउटा सहमतिको बाट लिएर आफ्नै एउटा धारणा राखेर देशले जुन अहिले संविधानले दिएकै छ त्यो ठिकै
तपाईँको धारणा भने मैले बुझेँ, यही संविधान अन्तर्गतकै नागरिकतासँग सम्बन्धित विषय प्रावधान ठिक छ।
छ जस्तो लाग्छ।
उहाँ स्वयं नै उहाँकै हामीसँग यही नै उदाहरण हुनुभयो।
त्यसमा केही कमी र बढी हुने भन्ने छैन जस्तो छ।
राजीव विक्रम शाह नै हो जो उहाँ जाजरकोटमा हुनुहुन्छ। तपाईँको वैवाहिक जीवन कहाँ भयो?
मेरो देहरादुन अथवा काश्मीर।
देहरादुनमा भयो, कश्मीरमा भयो, तपाईँको कहाँ भयो?
मेरो जनकपुर।
जनकपुरमा भयो। उहाँले नै, उहाँ जो स्वयंले त त्यति खोजिरहनु भएको छैन भनेपछि तपाईँहरूलाई चाहिँ किन आवश्यक पर्यो?
जस्तो मलाई कस्तो लाग्छ भने किन मैले म पोलिटिक्समा पनि छु फेरि,
म के भन्छु, यो विषय कसले कसरी बुझ्छ भन्ने छ होइन, राजनीतिमा यसको के प्रभाव पर्छ भन्ने कुरासँग जोडिन्छ नि त।
यसमा पोलिटिसाइज भयो क्या?
राजनीतिमा यसको प्रभाव कसरी जोडिन्छ म भन्दैछु।
मेरो धारणा पनि त्यही नै हो।
पोलिटिसाइज होइन। तपाईँले एउटै परिवारमा उदाहरण हेर्नुहोस्, एउटै परिवारमा एउटा अङ्गीकृत बुहारी भयो, एउटा वंशज बुहारी भयो, दुइटैको बिचमा हाम्रो शासन व्यवस्थाले के गरिदियो त डिफ्रेन्सेस गरिदियो। जुन देशमा दुईटा
त्यो त स्वाभाविक होइन र भने,
तर त्यो
सिटिजनको बिचमा तपाईँले सिटिजनसिप राखेर तपाईँले विभेद गर्नुहुन्छ नि, त्यहाँनिर चाहिँ त्यसले राष्ट्रियता
त्यो त
घरमा
बलियो पार्दैन के कमजोर बनाउँछ भने
झाजु
जस्तो दुईजना
हाम्रो अल्टिमेट लक्ष्य भनेको राष्ट्रियता बलियो पार्नु हो,
होइन,
पक्का हो
पक्का हो नि। त्यसमा के शङ्का, के परीक्षा दिनुपर्छ हामीले र यहाँका साथीहरूले परीक्षा दिनु पर्यो,
होइन? मैले भन्न खोजेको त्यस्तो होइन।
होइन,
हामीले त दिनै पर्दैन नि।
घरमा दुईजना दाजुभाइ छ
झाजीको कन्सर्नसँग म खुसी पनि छु। राष्ट्रियताको सवालमा यसलाई बलियो बनाउनको निम्ति सप्तरी हुनुहुन्छ
उहाँ सप्तरी हुनुहुन्छ, जहाँ भारतीय पक्षले एककोरो बाँध बनाएर त्यहाँ डुबान गर्दाखेरि उहाँहरू रक्तपात भएर लडेको नागरिक उहाँहरू हो।
कुनौली बाँध मलाई सम्झन्छु, मैले त्यसको निम्ति विरोध हो, त्यो चाहिँ मलाई थाहा छ। राष्ट्रियताको सवाल उहाँको जुन खालको कन्सर्न आयो म खुसी पनि छु। तर एउटा कुरा के छ भने हामीले जे खालको व्यवस्था गरेका छौँ नागरिकताको सवालमा, म अनुरोध गर्न चाहन्छु र म गर्वको साथ भन्न पनि चाहन्छु कि संसारको प्र्याक्टिस हेर्नुहोस् र संसारका सबै संविधान हेर्नुहोस्, यति फ्लेक्जिबल, यति लचिलो खालको चाहिँ हाम्रो व्यवस्था अरू मुलुकमा छैन।
खैर, उहाँहरू तपाईँहरूको धारणा पनि मैले बुझेँ र उहाँले पनि यो विषयवस्तुमा छलफल गरेर निष्कर्षमा निकाल्न सकिन्छ भन्ने उहाँको पनि फ्लेक्सिबलै
त्यस कारण चाहिँ म त देखेको, त्यस कारण चाहिँ हामी यसमा चाहिँ धेरै अगाडि जान पर्ने
हो,
उत्तर मैले पाएँ।
जरुरी पनि छैन। र म त अनुरोध गर्छु, अहिले यहाँलाई अनुरोध गर्छु कि हामी यो नागरिकताको सवालमा
त्यही हो, त्यही हो।
अब म तपाईँहरूसँग सिधै अब यो भाषाको सवाल लान्छु।
अब संशोधन गर्नुपर्ने है, सुन्नुहोस्, संशोधन गर्नुपर्ने र यसलाई फेरबदल गर्नुपर्ने, अरू थप गर्नुपर्ने।
मैले तपाईँहरूको आशय बुझेँ र हामी लामै छलफल गरौँ यसमा। अब म पाण्डे सर,
सुन्नुहोस्, म अन्तिम भनिदिन्छु, यस नागरिकतामा अरू थप विषय राख्न पर्ने केही जरुरी छैन। हामी धेरै दिएका छौँ, धेरै लचिलो बनाएका छौँ।
त्यो त उहाँले नै के भन्नुभयो भने हामी छलफलमा दुई अङ्गीकृतका सवालमा दुईवटा विषय राखेर छलफल गरौँ, हामी पनि एउटा टुङ्गोमा पुग्न सक्छौँ भनेर उहाँले भन्नुभएको छ।
छलफल पनि मागेको छ, छलफल त गरेकै दुइटै
ल ठिकै हो, तर आवश्यक छैन।
खैर, अब हिन्दी भाषालाई राष्ट्रिय भाषाको विषय बनाउनुपर्छ, राष्ट्रिय भाषा दिनुपर्छ यहाँ भनेर अहिले संविधान संशोधनमा छ है, यो सरकारले तयार पारेको भाषाको सवालमा तपाईँ के भन्नुहुन्छ यसमा?
छलफल त मागेको छ।
छैन, यो हिन्दी भाषाको कुरा अहिले यो भाषाको सम्बन्धी जुन संशोधन हुँदैछ त्यसमा परेको छैन। भाषाको सम्बन्धी भाषाको एकैछिन
एउटा कुरा है,
तपाईँहरू मान्नुहुन्छ तपाईँलाई यो आवश्यक छैन होइन?
म त्यही भन्दैछु, एकदम प्रष्ट भन्दैछु, हिन्दी भाषाको कुरा अहिलेसम्म संशोधनको भाषा सम्बन्धी संशोधनको विधेयक तयार पार्दासम्म अहिलेसम्म न हाम्रो कन्सर्नको विषय हो, न अहिलेसम्म सरकारी पक्षबाट हामीसँग छलफलै भएको छैन,
प्रश्न भन्नुहोस् है, मसँग अरू विषय पनि छ। छैन पाण्डेज्यू?
अब सुन्नुहोस्, एउटा कुरा यो भाषाको विषय कसरी आयो मलाई थाहा छैन।
यो विषय नै छैन।
नेपालमा 125 भन्दा बढी भाषा बोलिन्छ, ती सबै लिपिबद्ध भइसकेको छ। र अहिले आउँदाखेरि चाहिँ केही दिन पहिलाको नेकपा एमालेसँगको छलफलमा हिन्दी भाषाको विषयमा पनि कुरा उठ्यो भन्ने कुरा मैले सुने नेताहरूसँग छलफल हुँदाखेरि। र त्यो हिन्दी भाषाको कुरा किन उठ्यो, झाजीले भने जस्तो यहाँ हिन्दी भाषाको आवश्यकता छैन भन्ने कुरा गर्नुभयो। र एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने नेपालको कुनै पनि भूभागमा कुनै पनि क्लस्टरमा हिन्दी भाषा त्यो बोलीको सुन्नुहोस् प्रयोग गरिएको छैन।
त्यो त झाजीले नै स्वीकारिसक्नुभयो। उहाँ मैथिली र भोजपुरी भन्दै हुनुहुन्छ उहाँले।
सुन्नुहोस्, म भन्दैछु, हामी भोजपुरी बोल्छौँ, मैथिली बोल्छौँ, अवधि बोल्छौँ, थारू बोल्छौँ, तामाङ बोल्छौँ, लिम्बुवार मतलब लिम्बू भाषा बोल्छन्, यतापट्टि मगरात बोल्छन्।
मैथिली बोल्छौँ। तपाईँको धारणा पाण्डे सर, मैले
सुन्नुहोस्, तर अहिलेसम्म हाम्रो पनि भाषाको हिसाबमा हिन्दी छैन। त्यस्तो कुरा गर्नुहुन्छ भनेदेखि हिन्दी भाषाभन्दा बोलचालको विषय इङ्ग्लिस अङ्ग्रेजी बढी।
तपाईँ त्यो त मोर्चाले पनि त आवश्यक छैन भनिसक्यो।
सुन्नुहोस् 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 म सुन्नुहोस् अङ्ग्रेजी बढी छ।
पक्कै पनि
हाम्रो बोलचाल होइन, हाम्रो अध्ययनको विषय पनि अङ्ग्रेजीमा बढी छ।
त्यो फरक विषय भयो,
सुन्नु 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 त्यस यस्तो हो
अङ्ग्रेजी त फेरि बहुराष्ट्रिय भाषा हो,
त्यो
बहुराष्ट्र।
त्यसमा फेरि
फरक विषय भयो होइन।
सुन्नु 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 सुन्नुहोस् सुन्नु सुन्नुहोस् भन्न खोजेँ मैले, उदाहरण दिन खोजेको। तर हिन्दी भाषा कुनै पनि क्लस्टरमा कुनै पनि भूभागमा चाहिँ त्यो विषय छैन।
त्यो 0.5%ले एउटा माध्यमको भाषामा बोल्छन्, 0.5 पनि छैन।
तर सुन्नु सुन्नु, माध्यम त 40 लाखभन्दा बढी नेपाली नागरिकहरू भारतमा गएर काम गरेको छ भने रेकर्ड छ भने उनी त हिन्दी बोल्नै पर्यो, देशभरि बोलिन सक्छ।
काम गर्छ, स्वाभाविक पनि हो। साजु तपाईँ मैले बुझिआएको छु पक्कै।
तर यो विषय कसरी आयो थाहा छैन। हो, यससँग सबै श्रृङ्खला जोड्दाखेरि आज तपाईँ सीमाङ्कनको कुरा गर्नुहोस्, आज चाहिँ सुन्नुहोस्, हो यो सबै कुरा यस्तै जोडिएको छ।
त्यहाँनिर आशंका र तपाईँले देख्नु भएको छ हुन।
आज चाहिँ अब म पछि आउँ, तपाईँ आउनुहुन्छ राष्ट्रिय सभामा समानुपातिको हिसाब र त्यहाँ जनसङ्ख्या हिसाबको कुरा त्यसभित्र पनि रहस्य लुकेको छ, रहस्य लुकेको छ।
म साजु भाषाको सवाललाई म पुगिहाल्छु
त्यस कारण चाहिँ म अलिकति छोटकरी के भन्न चाहेको भने
भाषाको
एकदम छोटोमा।
सुन्नुहोस्, म एक मिनट भन्न सकाउँछु। के भन्न चाहेको भने जे संविधान संशोधनको विषय आएको छ त्यो यो भित्र केही न केही रहस्य लुकेर आयो भन्ने आशंका आम नेपाली जनतालाई परेको छ है।
तपाईँले भाषामा पनि त्यही देख्नुभयो नि त तपाईँ
सब भाषा पनि त्यही हो।
एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यो इस्यु नै छैन भनेर उहाँ झाजीले पनि भन्नुभएको छ, उहाँले पनि भन्नु, तर एउटा
होइन? यो त फेरि इस्यु किन भयो भन्दाखेरि सरकारले तयार पारेको संविधान संशोधनमा यो विषय परेको हुनाले
तर
छैन छैन छैन, छँदै छैन।
छलफल त भाषा छ त नि, नागरिकता, भाषा,
हिन्दी भाषा भनेर भनेको
भाषा पो छ त, हिन्दी छैन नि सर, हिन्दी
बहुराष्ट्र।
भाषा भनेर छ, हिन्दी
इङ्ग्लिसको कुरा छैन
ल्याउन
भनेर छ।
नि, भाषा छ।
लागेको, सुन्नुहोस्, ल्याउन लागेको हिन्दी नै हो, तर यो के हुन्छ थाहा छैन।
एउटा कुरा, अब एउटा कुरा
छोटोमा
आएन भने उहाँले के गर्नुहुन्छ?
जुन अहिले संविधानमा
फेरि छलफल गरौँला,
उहाँले के गर्ने?
मेरो
फेरि छलफल गरौँला,
खोजिएको हो, प्रयत्न त्यही हो, छलफल त्यही भएको छ।
वाया त्यस्तो त्यो ज्योतिषाचार्य जस्तो भविष्यवाणी गरेर हुन्छ?
छलफल फेरि गरौँला साझ छोटोमा
मेरो
जथाभावी कुरा गर्नु भएन।
आजभन्दा 10 दिन पहिला
छोटोमा म के भन्न चाहन्छु भनेदेखि
जे विषय नै होइन त्यो विषयमा चाहिँ धेरै बहस किन?
राजनीतिक
त्यो
मैले गर्दिनँ, म तपाईँसँग अब
पार्टीहरूको, सुन्नुहोस्,
एमाले चाहिँ यो देशमा मुठभेड निम्त्याउन
छोटोमा
छोटोमा हाम्रो
खोज्दैछ।
छोटोमा मलाई
जथाभावी रूपमा जे विषय नै छैन त्यो विषयलाई निम्त्याउने।
छैन छैन, त्यो बिल्कुल होइन, होइन होइन, त्यो त म झा सरलाई म भन्न चाहन्छु,
छोटोमा
अहिलेसम्म हिन्दीको कुरा नभएको
अब यो मलाई बोल्नै नदिने
होइन होइन,
अस्ति चाहिँ आएर आन्दोलनसम्म गर्नु भ्याउनु भएको छ एमालेका
भनेर भन्ने त भिन्नै कुरा हो।
मलाई
साथीहरूले।
छोटोमा म चाहिँ के भन्नु, धेरै डिस्कसन भयो, धेरै समस्याहरू छ।
छोटोमा भाषाको सवालमा
एउटा युनिफाइङ फ्याक्टर पनि चाहिराखेको छ। भनौँ न हामीले जात, विभिन्न जातको कुरा गरेका छ, तर हामी देशमा एक भएर पनि बस्नुपर्ने छ नि। त्यसैले एउटा न एउटा युनिफाइङ फ्याक्टर भनेको त एउटा भाषा किन नहोस् त? त्यसैले जुन अहिले संविधानले दिएको छ नेपाली भाषा, त्यसैमा स्पष्ट प्रावधान दिएर युनिफाइङ फ्याक्टरलाई लिएर तलमाथि नगरेर अगाडि बढे के बिग्रिन्छ?
त्यसैमै स्पष्ट छ प्रावधान, त्यसैमै तलमाथि नगरौँ। अब म जान्छु तपाईँहरूमा।
होइन, त्यो होइन। अहिले भाषा सम्बन्धी जुन विधेयक आउँदैछ नि, त्यो के आउँदैछ भन्ने नेपाली कमन ल्याङ्ग्वेज पुरै राष्ट्रिय एउटा भाषा भयो।
त्यो त फेरि अहिले आएको तपाईँले भन्न खोज्या प्रादेशिक भाषा, क्षेत्रीय भाषाको कुरा त स्वाभाविक छ, त्यो त सबैले मानिरहेको छ नि।
सुन्नुहोस् म जे भन्दैछु त्यो यसलाई क्लियर गरौँ न, यसलाई क्लियर गरौँ न।
त्यो
कुरा के आयो भने अहिले भाषाको कि विभिन्न प्रदेशमा बोल्नलाई त कामकाजको लागि पनि भाषा चाहियो होइन, र त्यस सन्दर्भमा प्रदेशमा पनि त दुई चारवटा भाषा हुन्छ मेजर बोलिने नि
त्यो त स्वाभाविक क्षेत्रीय भाषा त
त
हो।
भइहाल्छ नि।
प्रदेशले गर्छ नि,
त्यसको सन्दर्भमा अहिले एउटा भाषा मात्रै संविधानमा व्यवस्था भयो। त्यसकारण के भयो भन्ने
त्यो त संविधानले प्रश्नै लेखेको छ नि झा सर।
प्रष्टै लेखा छैन, एउटा भाषा लेखा छ, के प्रष्ट लेख्छ त्यही त भन्दैछु, एउटा भाषा कम्पल्सन गरेको छ बढी बोलिने भाषा, तर अन्य पनि त्यहाँ भाषाहरू भएको हुनाले हाम्रो नेपालमा धेरै भाषा छ, तर त्यसमा पनि अलिक बढी बोलिने भाषाहरूको एउटा अनुसूची तयार गर्छ भाषा आयोगले। त्यो अनुसूची अनुसार त्यसमा जुन जुन हाम्रो नेपालमा बोलिने मातृभाषाहरू, बढी बोलिने मातृभाषाहरू छन् त्यो ठाउँ अनुसारको त्यो अनुसूचीमा
ठाउँ अनुसारको
त्यसलाई पनि
हुन्छ र त्यो अनुसूचीमा भएको भाषामा सरकारी
प्रयोगमा ल्याउँ भन्ने भयो।
प्रयोगमा।
कामकाज गर्न सकिनेछ भनेर आउन लागेको हो। यसमा दायाँ बायाँ के कुरा?
खैर, अब म जान्छु राष्ट्रिय सभा गठनमा मधेसी मोर्चाले उठाएको मागमा समावेशी कोटा बाहेकमा जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गर्ने व्यवस्था राखिने भएको छ। राष्ट्रिय सभामा प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 जना अपाङ्गता भएका व्यक्तिसहित 8 जना निर्वाचित हुने व्यवस्था छ। समावेशी प्रतिनिधित्वबाट आउने 5 बाहेक 3 जनामा जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने व्यवस्था राखिने गरी संशोधन ल्याइने भएको छ भनेर यो अहिलेको संशोधनमा परेको छ। अब म यहीँ जाउँ म साजुका, तपाईँकोसँग अलिक बढी उठेको तपाईँसँग जोडिएको इस्यु यो।
हस्, किनभने अरू उहाँहरूको त धेरै कुरा सुन्नुभयो होला। हो, अब यसमा चाहिँ मेरो आग्रह के छ भनेदेखि अब हाम्रो पिछडिएको क्षेत्रहरूको चाहिँ के हुने त? किनभने हाम्रो रिप्रेजेन्टेसन पनि त भइराखेको छैन नि त सेन्टरमा। हाम्रो बजेट, हाम्रो अहिले जुनसुकै ठाउँमा पनि जानुहोस्, उनीहरूको बिजुलीको सुविधा छ, टेलिफोनको सुविधा छ, या भनौँ न पूर्वाधारको बाटो, शिक्षा सबैको सुविधा छ, तर हामीले पाएको छैन। हाम्रो रिप्रेजेन्टेसन पनि पार्टीभित्र पनि हेर्नुभयो भने, पार्टीकै अधिवेशनभित्र हेऱ्यो भने पनि हामीले पाएको छैन पहाडको। अब यसबाट पनि फेरि हामीले यो संशोधन गर्दाखेरि पनि हामी वञ्चित हुने 8वटा आएको थियो। एउटा कुरा मेरो यो एउटा समावेशीको कुरा गरेको छ, फेयर प्लेको कुरा गरेको छ भने फेयर प्ले किन पहाडमा चाहिँ किन नहुने त? फेयर प्लेको कुरा हुन्छ भने यो 8वटामै अहिले गरेर, र मेरो एउटा अर्को एउटा रिक्वेस्ट भने यो सोमप्रसादजीले हामी सबैले यो छलफल गरेर नै संविधान आएको हो। संविधान लागू हुनलाई चाहिँ इम्प्लिमेन्टेसनको लागि हामी अगाडि बढ्दैछौँ। इम्प्लिमेन्टेसन भएपछि पो त यो ठिक छ ठिक छैन भन्ने थाहा हुन्छ। इम्प्लिमेन्टेसनै भएको छैन, हामीले चाहिँ बहस गरेर यो ठिक छैन भन्नुलाई भनेर यो डिबेट ल्याउनु पनि अलिकता मलाई यो मेरो ऊ छ।
तपाईँको भनाइ चाहिँ भूगोल, जनसङ्ख्या, प्राकृतिक स्रोतलाई आधार मानेर सङ्घीय प्रदेश विभाजन गर्नुपर्छ, बनाउनु पर्छ भन्ने छ।
त्यसैले भूगोल पनि अवश्य रूपमा जस्तो किन जस्तो जुन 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 अहिले धेरै जस्तो मेरो रिक्वेस्ट मधेस नेताले उहाँहरूको माग उठाउँछ, उहाँहरूको माग उठाउँदाखेरि हामीले चाहिँ संशोधन गरिदियोस् भन्ने छ।
भूगोललाई चाहिँ नजरअन्दाज नगरियोस् भन्ने तपाईँको धारणा।
हाम्रो पहाड, म एउटा पिछडिएको क्षेत्रको नेताले पनि यो कुरामा चाहिँ भूगोललाई चाहिँ नकारिदिनुहोस्, मेरो रिक्वेस्ट। किनभनेदेखि हाम्रो एउटा समस्या के छ, भूगोललाई चाहिँ आधार लिन हुँदैन भनेर पनि मैले बहस सुनेको छु।
तपाईँ छ भूगोललाई मनाङ मुस्ताङका कुरा उठाएर त्योलाई त्यो बस आवश्यक छैन भनेको छ, किनकि केन्द्रीकृत गर्नुपर्छ ती ठाउँलाई भनिरहेछ मधेसी मोर्चाले।
अब झालीको पार्टीको के छ थाहा छैन। एउटा कुरा होइन, हाम्रो मैले भने नि भूगोल जनसङ्ख्या नभए पनि एउटा कुरा सुन्नुहोस् न, जनसङ्ख्या नभए पनि भूगोल हाम्रो धेरै ठुलो, भूगोलले धेरै ठुलो प्रभाव पार्छ। मैले भने मलाई चुनाव अथवा मेरो क्षेत्रमा मलाई घुम्नलाई एकचोटि म अहिले गएर एक दिनमा म घुम्न सक्दिनँ, मलाई कमसेकम 60 दिन लाग्छ एउटा मेरो क्षेत्र 15वटा गाविस घुम्नलाई मात्रै। 30वटा भोलि क्षेत्र फेरि हामी भिक्टिमाइज भएर दुईवटा क्षेत्रबाट एउटा भएको छ, अब 30वटा गाविस एउटा भनौँ न क्षेत्र हुने भएको छ। मलाई 30वटा घुम्नलाई कति दिन लाग्ने होला, मैले कसरी हेर्ने होला मेरो क्षेत्र, मेरो 30वटा गाविसमा कसरी मैले घुम्ने हो? त्यसैले भूगोल पनि जनसङ्ख्या मात्रै ठिक, भूगोललाई चाहिँ आधार लिनु हुँदैन भन्ने यो लजिक चाहिँ फेरि एकहोरो अन्यायको कुरा हुन्छ जस्तो लाग्छ। र हाम्रो पनि रिप्रेजेन्टेसन अहिले मैले के भनेको छु भनेदेखि कुनै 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 हाम्रो पहाडमा पनि जनसङ्ख्या छ नि, तर बढी जनसङ्ख्या तराईतिर छ होला। तर अहिले हामीले जुन संविधान बनाएको छ, जुन 8वटा 8-8वटा भनेको छ, हामीले यसमै जाउँ, आवश्यक अनुसार संशोधन गर्न सक्छ।
म
भोलि पहाडबाट धेरै मान्छेहरू घट्दै गयो भने आवश्यकता अनुसार इम्प्लिमेन्टेसनमा त जाउँ न।
त्यहाँको भूगोल त खाली हुने भयो नि त, किन आकर्षण होइन, सङ्ख्याको आधारमा प्रतित्व भयो भने त पहाडतिरको आकर्षण कम भएर तराईतिर बढी भएछ, त्यहाँको भूगोल चाहिँ के गर्ने झाज्यो?
इम्प्लिमेन्टेसन होइन, पहाड त होइन, सबैजना तराईतिर जान्छ, अनि भूगोल के गर्ने त?
ल तपाईँको लागि यही सवाल, उहाँले मलाई गरेको सवाल जवाफमा यो उहाँको चिन्ता तपाईँलाई राखिदिएँ मैले, किनकि तपाईँहरूसँग केन्द्रित रहेछ यो।
होइन, अर्को कुरा एउटा खालि एउटा कुरा म एउटा धेरै मधेसको धेरै सर म एउटा कुरा मधेसको धेरै मुद्दा हामीले सुन्यौँ, हामीले समाधान पनि गर्न कोसिस गरेका छौँ।
यसमा के छ नि, जस्तै
हामी जस्तो सभासदहरूले उनीहरूको पनि समस्याहरूलाई समाधान गर्नुपर्छ, सकेसम्म कसरी कहाँ कहाँ हो भन्ने छ। तर उहाँले पनि हाम्रो समस्या पनि बुझिदिनुपर्छ, त्यो जरुरी छ, नत्र भने एकतिर मात्रै हुँदैन।
तपाईँहरूको मागमा भूगोल चाहिँ किन उल्लेख नभएको?
होइन, भूगोल भएको छ।
तपाईँहरूको मागमा त परेको
जस्तो हेर्नुहोस्, म
छैन छैन सर, छैन, तपाईँकोमा छ होला, तर
छैन यो हुम्ला जुम्ला मनाङ कालीकोट जुम्ला रोल्पा रुकुम पर्दैन?
भन्दैछु त्यसको उपाय हुन्छ।
अनि के छ?
डेमोक्रेसी त एउटा नर्म्समा बन्छ नि सर। डेमोक्रेसीमा के हुन्छ, वान म्यान रिप्रेजेन्टेसनको कुरा हुँदा वान म्यान वान भोटै हुन्छ नि।
पक्कै पनि
अब तपाईँले जतिखेर नि भूगोलको कुरा गर्नुहुन्छ, अहिलेसम्म यो देशमा सधैँ भूगोलको कुरा गर्नुभयो। हाम्रो भनाइ के छ भने तपाईँले हाम्रो त्यो विविधतालाई त्यसलाई शक्तिको रूपमा प्रयोग गर्न सक्नु पर्यो। बारम्बार एकीकृत बस्ती योजनाको कुरा उठ्छ, कहिले कार्यान्वयनमा जाँदैन। हामी जहिले समस्या देखाउँछौँ, एउटा निर्वाचन क्षेत्र घुम्नलाई हामीलाई 2 महिना 3 महिना लाग्छ, होइन, 2.5 महिना लाग्छ त्यो सबै ठाउँमा पुग्नलाई, कति गाह्रो छ, सबै पुग्दैनन् पनि।
पुग्नलाई मात्रै होइन, आधार विकासको आधार हेर्नुहोस् न, पूर्वाधार हेर्नुहोस् न,
त्यति मात्रै होइन, आजैको दिनमा, आजको दिनसम्म म भन्दैछु सर, आजको दिनसम्म त भूगोलकै आधारमा रिप्रेजेन्टेसन थियो यो देशमा।
खाना पाएको छैन, खाद्य संस्थाले खाना पुर्याउँदैन।
आजको दिनमा भूगोलकै आधारमा रिप्रेजेन्टेसन थियो यो मुलुकमा। तर के फरक पार्यो त्यसले भूगोललाई? भूगोलमा के के विकास भयो, के के पुग्न सक्यो त? त्यो कुराहरूलाई हामी मूल्याङ्कन गरौँ न, त्यसको सोलुसन हामीले खोज्नुपर्छ।
साझ्यो साझ्यो
हो, त्यही मलाई खुसी लाग्यो उहाँले कुरा राख्नुभयो।
म भन्दैछु यहाँलाई, अझै पनि, अझै आजको दिनमा सुन्नु सर, आजको दिनमा मनाङमा हाम्रो यहाँको शासन व्यवस्था पुग्न सकेको छैन, पुलिस
छैन।
होइन, एकदम
प्रशासनको शून्यता छ, त्यहाँ मुख्य कानुन छ, त्यहाँ लोकल लेभलमा जे गर्छ त्यही हुन्छ, त्यहाँ पुलिस प्रशासन पुग्न सकेको अवस्था छैन, यतिसम्मको पीडा छ।
म होइन, म एउटा
यो कुरा त कुनै मधेसीले गएर रोक्या होइन नि। त्यहाँ तपाईँले भूगोलको कुरा गर्ने, एकीकृत बस्ती किन नबसाउने?
होइन, सुन्नुहोस् न सर,
आज पहाडमा तपाईँलाई एउटा घरबाट अर्को घरसम्मको त्यो लिङ्क गर्नलाई, बाटो जोड्नलाई, बिजुली खानेपानीको उपलब्ध गर्नलाई जति खर्च
होइन सरी सरी सर, एउटा
त्यो त यस्तो
हुन्छ नि, त्यतिमा
एउटा एउटा
हुन्छ नि त।
मधेसमा त तपाईँले आधा जिल्ला भ्याउनुहुन्छ, आधा जिल्ला भ्याउनुहुन्छ तपाईँले।
सर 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 एउटा यो एकदम तपाईँले मधेस पनि छरिया छ, सबै लगेर जनकपुरमा हालौँ भन्न कोही मान्छ मान्छ मान्छ? के कुरा गर्नुभएको तपाईँले?
मधेस त घना बसोबास छ, छरिएको के छ र?
छैन।
छरिएको किन होइन,
तपाईँको सर्लाहीको
घना बस्ती छ, घना बसोबास छ,
एउटा संस्कार
बरथुवाबाट तपाईँको अर्को जिल्लामा जानु पर्यो,
20
जानु पर्यो।
अर्को क्षेत्रमा जानु पर्यो भने
हेर्नु, एउटा संस्कार होला,
बाटोघाटो छैन, त्यही त
बाटो
सुन्नुहोस् न,
भन्दैछु।
सहज छ भन्दा
घुम्नलाई
छैन भने
पनि
सजिलो छ,
तपाईँ मधेसमा एक महिना बसेर आउनुहोस्, कुरा यहाँ नगरौँ, एक महिना म तपाईँलाई घुमाउँछु। एक महिना घुमाउनु भनेको तपाईँको 10 वर्ष आयु घटाउनु हो। एउटा सडक कालो पत्रे बाटो छैन,
हाम्रो पनि छैन सर,
यस्तो छ समस्या।
छैन सर, छ नि पहाडमा, हामी गएको छैनौँ नि, हामी गएको छैनौँ।
हाम्रो गोरेटो बाटो छैन, हाम्रो गोरेटो बाटो छैन।
अब तपाईँले एकदम त्यो अब सगरमाथामा गएर घर बनाएर सम्भव हुँदैन नि, एकीकृत बस्ती बसाउनु पर्यो नि, सरकारले त्यो व्यवस्था गर्न एकीकृत बस्ती किन नबसाएको?
होइन, त्यो तपाईँले भन्नु, तपाईँले सबैको तपाईँले सबैको हक अधिकारको कुरा गर्नुहुन्छ,
तर हामी यसरी जानु हुँदैन।
एकीकृत बस्तीमा जानु पर्यो।
सुन्नुहोस्,
होइन सर?
रह्यो
एउटा कुरा,
तपाईँले सबैको हक अधिकारको कुरा गर्नुहुन्छ, त्यो एउटा
सवाल, एकैछिन है, एकैछिन, हामीले
अब हामी यदि एकीकृत बस्तीको रूपमा गयौँ भने
व्यक्तिको पनि हक अधिकार छ एकीकृत
होइन,
चाहे
बस्तीको।
त्यो पनि एउटा उपाय छ।
पहाड होस् चाहे मधेसको
सर
अब हामीले भनेको
कुरा होस् हिमाल कुरा होस्,
मान्दैन सर, त्यो मान्दैन।
सुन्नुहोस् है, अघि नै हामीले यो राष्ट्रिय सभाको कुरालाई त्यहाँ गएर जोड्नुभयो नि।
तपाईँ भन्न सजिलो छ यहाँ बसेर।
राष्ट्रिय सभाको सन्दर्भमा हामीले के भन्यौँ भने बिचको बाटो निकाल्नुपर्छ। बिचको बाटो के हो भने भूगोल पनि आधार रहने, जनसङ्ख्या पनि आधार रहने, कुनै एउटा मात्रै।
तर तपाईँले भूगोललाई चाहिँ सधैँ मिनिमाइज गर्नुहुन्छ क्या?
तपाईँले कसरी मिनिमाइज गरे सर? म त्यही त भन्दैछु। अहिले आएर उहाँहरूले नै, हाम्रो कन्सर्न पनि छैन, उहाँहरूकै फर्मुला म यहाँ राख्न चाहन्छु। उहाँहरूले आफ्नो तरिकाले आफूलाई अनुकूल हुने गरी पहिलो संविधान संशोधन गर्नुभयो र पहिलो संविधान संशोधन गरेपछि उहाँहरूले पहिला चाहिँ भूगोल र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरा थियो, अहिले जनसङ्ख्या र भूगोल गर्नुभयो।
अह
जस अनुसार अहिले 165वटा जुन प्रत्यक्ष निर्वाचन क्षेत्र छ नि, त्यसको विभाजन कसरी भएको छ त्यो हेर्नुहोस् है।
अह
मधेसको 20वटा जिल्ला जहाँ 51% जनसङ्ख्या छ त्यहाँ चाहिँ 165मा 80वटा परेको छ, ठिक।
अह अह ए 49 49मा
अनि अब यता बाँकी 49% जनसङ्ख्या भयो, 49% जनसङ्ख्यामा 7टा हिमाली जिल्लामा जनसङ्ख्या नभए पनि त्यहाँ 7वटा प्रतिनिधित्व राखिएको छ, ठिक।
7वटा
अनि बाँकी चाहिँ जिल्लामा 48वटा जिल्ला भयो, 48वटा जिल्लामा चाहिँ 80वटा के भन्छ 78वटा राखिएको छ, होइन?
78वटा छ।
जनसङ्ख्या पनि त्यहाँ आएको छ नि।
अह
हामीले के भन्यो भने जब एउटा मोडालिटी काङ्ग्रेस एमाले माओवादीले बनाउनु भयो भने त्यही मोडालिटी हरेक ठाउँमा अब फिट गरौँ। फर इक्जाम्पल अब अहिले हामीले राष्ट्रिय सभामा पनि त्यो कुरालाई लागू गरौँ। एउटा हामीले मोडालिटी फिक्स गरेपछि त्यसलाई एकदम सधैँ किचलो गर्नु हुँदैन। आखिर सबैले हामीले जनसङ्ख्या र
साजु,
यसमा
भूगोलको आधारमा एउटा वातावरण बनायौँ नि, त्यही फर्मुला अप्लाई गरौँ न।
तपाईँको धारणा के छ?
मेरो फर्मुला सर्मुला होइन, एउटा उहाँले ह्युमन राइट्सको कुरा गर्यो भने उहाँले अधिकारको कुरा गरेको छ भनेदेखि 10जना यहाँ बसेको छ, एकजनाको अधिकार त्यहाँ पाहाडमा बसेको छ।
फर्मुलै नहुने
अधिकार त एउटै हो नि, सम्मान त त्यो एकजना होस् कि 10जना होस् त चाहिँ सम्मान हुनु परेन।
तपाईँको जिल्लामा जाडोको समयमा होइन चिसोले कठाङ्गेर ज्यान जान्छ,
एक होइन, एक
जान्छ
उहाँको जिल्लामा खाना नपाइकन ज्यान जान्छ।
खाना नपाएर चिसोले पनि जान पाइन्छ सर।
होइन, यहाँ पनि खान नपाएर ज्यान जान्छ,
मानौ दुईवटा
त्यसैले होइन
यहाँ पनि खान नपाएर ज्यान जान्छ।
फरक विषयलाई जोडेको मात्रै हो मैले।
अहिले त भोकमरी छ, बाढी पीडित
समस्या होइन होइन
यसमा धेरै
छ, आगलगी छ, यहाँ पनि धेरै गाह्रो छ नि।
सर, त्यसैले त्यही त
त्यसैलाई त सङ्घीयता।
त्यही त नि, त्यसैले संहितामा जान खोज्या हो नि त।
म एउटा होइन, त्यसैले सर उहाँले भन्नुभयो नि, उहाँले यही कुरा उठाउनु भयो नि, समस्या त अरू रहेछ नि त। समस्या त खाना नपाउने रहेछ, शिक्षा नपाउने रहेछ, स्वास्थ्य नपाउने रहेछ, समस्या त त्यहाँ रहेछ नि त। सबै त्यो पहाड होस् कि हिमाल होस् कि तराई होस्, त्यतातिर चाहिँ एड्रेस नगरेर अरू मुद्दा, राजनीतिक मुद्दा मात्रै लिएर आएर आफ्नो भोटको लागि मात्रै मुद्दा गरेर हाम्रो यो डाइभर्ट भइराखेको छ।
यो तमाम मुद्दा राजनीति मुद्दाहरू सामाजिक मुद्दासँग जोडिएको विषय हो, अलग राखेर हेर्नु भएन।
त्यसैले हामीले चाहिँ साँच्चीकै जनताको लागि, अघि मैले भने देशको लागि के को लागि राजनीति गर्छ, देशको लागि र जनताको लागि।
पक्कै पनि।
देशको लागि गर्ने हो भने पनि, जनताको लागि गर्ने हो भने त हाम्रै क्षेत्रको जनताले के मागिरहेछ? राजनीति धेरै चाहिएको छैन, चाहिएको छ घाँस, बाँस, कपास।
म अब
त्यसैले त्यतातिर चाहिँ यो डिबेट लगेकै छैन।
एकदमै छोटोमा तिनैजनासँग प्रतिक्रिया लिन्छु।
छोटो म छैन, म थोरै कुरा राख्दैछु।
थोरै।
यहाँ जे कुरा उठ्यो जनसङ्ख्या कुरा उठेको छ, यसमा धेरै बहस र छलफल भएको विषय हो यो। विगतमा पनि हामीले संविधान निर्माण गर्दाका बहसमा धेरै छलफल चलायौँ र हामीले सबै कुरा हेऱ्यौँ र संसारको प्र्याक्टिस पनि हेरेका छौँ। आज तपाईँले भारतको कुरा गर्नुभयो भनेदेखि लक्षद्वीपमा जम्मा 49,000 जनसङ्ख्यामा एउटा प्रतिनिधि छ, तर बेङ्गलोर जानुभयो भने 22 लाखभन्दा बढी सङ्ख्यामा एउटा प्रतिनिधि छ। यदि त्यस्तो भएदेखि त्यो ठाउँमा नहुनु पर्ने। आज हिमाचल पछि के अरे हिमाचल हेर्नुभयो भने थोरै जनसङ्ख्या छ, बम्बे राष्ट्र हेर्नुभयो भनेदेखि महाराष्ट्रको धेरै जनसङ्ख्या छ। यसरी प्रतिनिधित्व भएको छ। यो संसारको प्र्याक्टिस हो। हामीले जनसङ्ख्याको मात्रै आधारमा गयौँ भनेदेखि हाम्रो भूभाग जुन खालको भूबनोट छ त्यो पनि एउटा ठुलो एउटा समस्या पर्छ र सँगसँगै हामीले त्यो सबै कुराहरू मेटेर जान्छ। त्यस कारण चाहिँ जे कुरा आएको छ यो धेरै बेठिक ढङ्गले यसलाई
फेरि यो होइन,
उहाँकै कुरामा राष्ट्रिय सभामा त्यहाँ पनि सिक्किमबाट एकजना प्रतिनिधित्व गर्छ, उत्तर प्रदेशबाट
चाहिँ सुन्नुहोस्
मार्जिनलाइजको कुरा होइन,
32 जना प्रतिनिधित्व गर्छ।
सुन्नुहोस्,
हामीले पनि त्यही भनेको छौँ,
मार्जिनलाइजको कुरा
त्यस कारण चाहिँ त्यहाँ सुन्नुहोस्, अब होइन जनसङ्ख्याको आधार हामीले छौँ, हामीले त्यही भएर सुन्नुहोस् त्यति बेलाको छलफलमा सुन्नुहोस्, त्यस मात्र के भन्दाखेरि चाहिँ हामीले जनसङ्ख्याको हिसाब नराखी हेरेर हामी दुइटै मिलाएका छौँ।
मिनिमम दिउँ नै, भूगोलको आधारमा पनि मिनिमम दिने हो, भूगोल पनि दिने हो, तर जनसङ्ख्यालाई तपाईँले अभोइड गर्न सक्नुहुन्न। प्रतिनिधित्वको कुरा छ, प्रतिनिधित्वको कुरा छ, भोलि राष्ट्रपति उपराष्ट्रपतिको चुनावमा भाग लिने कुरा छ।
हामीले के भन्दाखेरि चाहिँ त्यति बेला पनि एउटा जिल्लामा एउटा प्रतिनिधि नघट्ने गरी बाँकी रहेकोलाई जनसङ्ख्याको हिसाब राख्ने, त्यो त हामीले आधार लिएको त्यही हो नि त।
के को जिल्ला संविधानमा आफै लेख्नुहुन्छ जिल्ला संरचना छैन, अनि जिल्लाको कुरा गर्नुहुन्छ, तपाईँले राज्य पुनर्संरचना गर्ने भन्नुहुन्छ, आफैमा कन्ट्राडिक्टरी के, हरेक
होइन
होइन कन्ट्राक्टर होइन।
ठाउँमा कुरा
हिजो
होइन होइन, यो
बझाइया छ।
तपाईँले त्यो कुरा नगरौँ।
के को
हिजो हामीले
कन्ट्राडिक्टरी छैन।
जिल्ला?
संविधान बनाउँदाखेरि चाहिँ हिजो अन्तरिम संविधानको संविधान सुन्नुहोस्, हामीले अन्तरिम संविधानको पनि राय लिनुपर्छ, त्यसको पनि बेस मान्नुपर्छ भन्ने, अनि मुलुकमा भएका जिल्लाको वास्ता नगरिकन हामीले बनाउन सक्छौँ?
जिल्ला पुनर्संरचना गरेको होइन, त्यही जिल्ला पुनर्संरचना हुँदैछ नि।
सुन्नुहोस् न सर, हाम्रो
त्यसको त
अन्त त्यो कुरा त तपाईँले आफैले
एउटा
जनसङ्ख्याको कुरा भएन नि त, त्यसलाई जान सकिन्छ?
खण्डन गर्नुभएको छ त,
हाम्रो
त्यो होइन।
जिल्लाको संरचनै हटाउनु भएको छ नि।
कर्णाली र पिछडिएको क्षेत्र
त्यस कारण चाहिँ हाम्रो कुरा के भन्दाखेरि चाहिँ
होइन,
किन विकास
सुन्नुहोस्,
दुईटा कुरा नगरौँ।
भएन?
यो चाहिँ
संविधानमा आफै बनाउँदा जिल्ला संरचना नराख्ने,
किनभने प्रपर रिप्रेजेन्टेसन नपाएको भएर होइन।
जब हामी सुन्नुहोस् सुन्नुहोस्,
कर्णाली सर सुन्नुहोस् न सर, एउटा पिछडिएको क्षेत्र कर्णाली भेग र हाम्रो मेरो जिल्ला जस्तो किन पछाडिको पछाडि नै बस्यो?
किनभने प्रपर रिप्रेजेन्टेसन नपाएको भएर तपाईँहरूको पनि मुद्दा के हो, तपाईँहरूले पनि के भन्नुहुन्छ भने तपाईँले सम्मान पाएन, प्रपर रिप्रेजेन्टेसन पाएन भनेर।
नपाएको हो,
हामीले पनि एउटा कुरा भएन भने भूगोलले होइन, एउटा कुरा
उहाँहरूको समस्या जनसङ्ख्याको आधारमा सम्बोधन भएन भने उहाँहरूको भूगोलको आधारमा सम्बोधन नहुँदाखेरि
यो त हुनै पर्छ।
त्यसैले दुइटै कुरा
समस्या भएको हुनाले
त्यसैले दुई
हुनुपर्छ,
दुईटैलाई जोडेर बनाउनु पर्ने निष्कर्ष
त्यसैले
दुइटैलाई जोडेर बनाउनुपर्छ भन्ने हामीले भनेका छौँ।
निकालौँ। खैर, अब म तपाईँहरूलाई सिधै
तर अहिले संशोधन के आइरहेछ होइन, दुइटै
अहिले यसमा चाहिँ संशोधनमा दुइटै कुरा आछ, दुइटै कुरा आछ,
संशोधनमा
आछ, तर भोलि तराईको जनसङ्ख्या बढ्दै गयो र हाम्रो घट्दै गयो भने चाहिँ हाम्रो रिप्रेजेन्ट 5बाट 10-12वटा पनि हुनसक्छ, तर हाम्रो चाहिँ
म अन्त्यमा म पक्कै पनि
घट्ने
घट्छ नि। अब त
भूगोल र
भयो,
मेजर
जनसङ्ख्या दुइटैको आधारमा प्रतिनिधित्व होस् राष्ट्रिय सभामा, यही नै
बुझ्नुभयो भएन, र हाम्रो विकास हुँदैन।
प्रतिनिधित्वको सवालमा डेमोक्रेसीमा फर्स्ट प्रायोरिटी जनसङ्ख्यालाई दिइन्छ।
यो पनि छलफल विषय राखौँ, यो पनि निष्कर्ष निकाल्न सकिएन। अब बहुराष्ट्र, एउटै राष्ट्रमा बहुराष्ट्र भन्ने कुरा उठाउँदाखेरि कतिको न्यायोचित हुन्छ?
त्यो त उठाउनु नहुने विषय त्यो।
रेस्ट एउटै होइन राष्ट्र नेपाल।
संशय र शङ्कामा संविधान संशोधन बल्ल हुँदैछ, विषयमा बहस। संविधान संशोधनमा जुट्ला त सहमति, आजको सन्दर्भ।